मैले चाहिँ अब ठ्याक्कै एलएलबीको सिलेबस अनुसार युनिट वाइज नगए पनि त्यहाँ भएको सबै कन्टेन्ट कभर नै गर्छु। इनकेस कुनै कन्टेन्ट छुटेको रहेछ भने यो क्लास एन्ड भइसके पछाडि पनि भन्नु है तपाईँहरूले। अब हिजो चाहिँ हामीले बेसिक जेनरल रुल अफ कन्ट्र्याक्टसम्मको हेरेको थियौँ। म आज त्योभन्दा अगाडिको पार्टमा तपाईँहरूलाई फर्स्टमा चाहिँ टर्मिनेसन अफ कन्ट्र्याक्टबाट स्टार्ट गरेर त्यस पछाडि चाहिँ तपाईँहरूलाई यो स्पेसिफिक कन्ट्र्याक्टको पार्टमा लिएर जान्छु है। आज चाहिँ हामी टर्मिनेसन अफ कन्ट्र्याक्टबाट हेरौँ, टर्मिनेसन अथवा डिस्चार्ज अफ कन्ट्र्याक्ट। हामीले कन्ट्र्याक्ट फर्म गरिसके पछाडि कन्ट्र्याक्ट फर्म गर्दै गर्दाखेरि पार्टिजहरू बिचमा केही न केही अब्लिगेसन क्रिएट भएको हुन्छ, obligation towards each other, legal relation create भएको हुन्छ। र टर्मिनेसन अथवा डिस्चार्ज अफ कन्ट्र्याक्ट भनेको चाहिँ त्यो कन्ट्र्याक्टको, त्यो कन्ट्र्याक्चुअल अब्लिगेसनको, त्यो कन्ट्र्याक्चुअल टर्म्सको डिस्कन्टिन्यू हुनु अथवा एन्ड हुनु, त्यसको चाहिँ के भन्छ समाप्ति हुनुलाई हामी टर्मिनेसन अथवा डिस्चार्ज भन्छौँ। अब यो टर्मिनेसन हुँदै गर्दाखेरि पहिलो मुख्य भनेको टर्मिनेसन बाई पर्फर्मेन्स हुनसक्छ। पर्फर्मेन्सबाट टर्मिनेट भयो भने त्यो चाहिँ successful ending of the contract भयो। दुइटै पार्टीले त्यो करारमा चाहिँ आफ्नो जे जति दायित्व पुरा गर्ने भनेका थिए त्यो दुइटैले आफ्नो पुरा गर्दै गर्दाखेरि पर्फर्मेन्सको मिन्सबाट चाहिँ करारको अन्त्य भयो। जस्तो सामान खरिद बिक्री गर्ने भनेर कुनै करार भएको थियो भने एउटाले सामान डेलिभरी गरिदिने, अर्कोले पेमेन्ट गर्ने भइसके पछाडि दुइटैले आफ्नो पार्टको अब्लिगेसन त क्रिएट गरे, त्योबाट अब बाई पर्फर्मेन्सबाट डिस्चार्ज अफ कन्ट्र्याक्ट भयो। अब यो बाहेक अन्य तरिकाबाट पनि कन्ट्र्याक्टको चाहिँ टर्मिनेसन हुनसक्छ, एन्ड हुनसक्छ। ती चाहिँ कस्ता छन् भनेर हामी हेरौँ है, पर्फर्मेन्स बाहेक अब अन्यहरू। पहिलोमा हामी असाइनमेन्टबाट हेर्न सक्छौँ। हिजोको क्लासमा पनि हामीले असाइनमेन्टको भनेको थियौँ। असाइनमेन्ट भनेको transfer of contractual obligation or contractual right to any other third party है। इनिसियल्ली कन्ट्र्याक्टमा त्यो पार्टी चाहिँ छैन, तर पछाडि असाइनमेन्ट भनेको चाहिँ ट्रान्सफर गरिदियो कन्ट्र्याक्चुअल अब्लिगेसन अथवा कन्ट्र्याक्चुअल राइट चाहिँ अर्को पार्टीलाई हामीले यो चाहिँ ट्रान्सफर गरिदियौँ भने त्यस्तो अवस्थामा हामी असाइनमेन्ट भन्छौँ। अब यही असाइनमेन्टमा हिजो हामीले हेर्दै गर्दाखेरि यदि त्यो थर्ड पार्टीलाई कन्ट्र्याक्चुअल राइट्स दिने हो भने उसँग कन्सेन्ट लिइराख्नु पर्ने जरुरत थिएन, तर यदि उसकोमा चाहिँ कन्ट्र्याक्चुअल अब्लिगेसन ट्रान्सफर गर्ने हो भने फेरि उसको कन्सेन्ट चाहिँ चाहिन्छ। त्यो भएर दायित्व दिँदै थियौँ भने उसको उसको यो चाहिँ कन्सेन्ट चाहियो, उसलाई अधिकार दिँदै थियौँ भने कन्सेन्ट नभए पनि असाइनमेन्ट हुन्छ। अब यसरी चाहिँ कन्ट्र्याक्टलाई हामीले असाइनमेन्ट गऱ्यौँ अथवा कानुनी रूपमै असाइनमेन्ट भयो by the operation of law है, त्यस्तो अवस्थामा पनि अब चाहिँ जुन इनिसियल कन्ट्र्याक्टिङ पार्टी थियो नि, जसले चाहिँ असाइन गर्यो नि अर्कोलाई, त्यो इनिसियल कन्ट्र्याक्टिङ पार्टी, जस्तो एकछिनलाई मान्नु ए र बी बिच कन्ट्र्याक्ट भएको थियो, अब बीले चाहिँ सीलाई त्यो कन्ट्र्याक्ट चाहिँ असाइन गर्यो भने, हस्तान्तरण गर्यो भने बीको चाहिँ कन्ट्र्याक्चुअल अब्लिगेसन एन्ड भयो, बीको कन्ट्र्याक्टबाट आएको दायित्व एन्ड भयो। यसलाई हामी असाइनमेन्ट अथवा termination by means of assignment भनेर भन्छौँ। अब तेस्रोमा तपाईँहरू हेर्नुहुन्छ भने बाई म्युचुअल कन्सेन्ट अर एग्रिमेन्टबाट पनि कन्ट्र्याक्टको चाहिँ टर्मिनेसन हुन सक्दो रहेछ। अब यो चाहिँ दुइटै पार्टीहरूले अथवा होइन नयाँ सम्झौता गरेर अथवा दुइटै पार्टीहरूले मौखिक रूपमा यो चाहिँ अब पर्फर्म गर्न परेन भनेर कन्ट्र्याक्टको कुनै टर्म्स कन्डिसन चेन्ज गरिदियो। एकछिनलाई मान्नु ए र बीको बिचमा चाहिँ करार भएर 20,000 रुपियाँको लेनदेन भएको थियो, एले बीलाई 20,000 रुपियाँ दिएको थियो। अब चाहिँ दुइटैको सहमतिमा अथवा एग्रिमेन्ट गरेर यो चाहिँ बीले पैसा तिर्नु नपर्ने भनेर एले चाहिँ वेभ गरिदियो अथवा छोडिदियो भने त्यस्तो अवस्थामा पनि कन्ट्र्याक्चुअल अब्लिगेसनको एन्ड भयो। त्यो भएर यो पनि तपाईँहरूले बुझ्नुहुन्छ होला, म्युचुअल कन्सेन्ट अर एग्रिमेन्टले पनि कन्ट्र्याक्चुअल टर्म्सलाई चाहिँ एन्ड गर्न सक्ने भयो। अब चौथोमा हामी हेर्ने हो भने बाई ल्याप्स अफ टाइम है, कुनै एउटा स्पेसिफिक टाइम फ्रेम तोकेर हामीले चाहिँ करारमा एन्टर गरेको थियौँ, करारको यो चाहिँ पर्फर्मेन्स यति समयभित्र गर्नुपर्ने भनेर भनेको थियो। त्यस्तो अवस्थामा त्यो समय अवधि सकिसके पश्चात पनि अब करारको चाहिँ अन्त्य हुने भयो, कन्ट्र्याक्ट एन्ड हुने भयो। यसमै तपाईँहरूले ल्याप्स अफ टाइममा अर्को पनि के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि करारको यदि टर्मिनेट भएको अवस्थामा अथवा कुनै एउटा पार्टीले ब्रिच गरेको अवस्थामा पनि तपाईँहरूले हेर्नुहुन्छ भने यसमा चाहिँ त्यो रेमेडीको लागि चाहिँ जानुपर्ने अवस्था हुन्छ।
अब यो ब्रिच हुँदै गर्दाखेरि रेमेडीलाई जानको लागि एउटा स्पेसिफिक टाइम पिरियड हुन्छ। आइदर आर्बिट्रेसनमा जानु पर्यो अथवा कोर्ट प्रोसिड्योरबाट जानु पर्यो भने पनि एउटा स्पेसिफिक टाइम फ्रेम हुन्छ। त्यो स्पेसिफिक टाइम फ्रेममा यदि कार्य गरिएन भने, त्यो बिचमा कार्य गरिएन भने पनि अब कन्ट्र्याक्चुअल अब्लिगेसन अथवा कन्ट्र्याक्ट टोटल्ली चाहिँ टर्मिनेट भएर जाने भयो। कसैले ब्रिच गर्दै गर्दाखेरि हामीले चाहिँ जुन पाउने यो चाहिँ कन्ट्र्याक्टको उपचार थियो, रेमेडी थियो, त्यसको लागि पनि ल्याप्स अफ टाइमले चाहिँ एन्ड गराउने भयो। त्यो भएर यो ल्याप्स अफ टाइमलाई तपाईँहरूले लिमिटेसनलाई पनि जोडेर हेर्न सक्नुहुन्छ। प्रोसिड्योर ल पढ्दै गर्दाखेरि तपाईँहरूले यो चाहिँ हदम्यादको बारेमा पढिसक्नु भएको छ। सम्पूर्ण चिजमा कानुनी उपचार खोज्नलाई जाँदै गर्दाखेरि हामीले चाहिँ समय अवधिभित्र नै अदालतमा अथवा सम्बन्धित निकायमा चाहिँ जानुपर्छ भनेर तपाईँहरूले यसमा बुझ्नु है। अब फिफ्थमा तपाईँहरू हेर्नुहुन्छ भने ब्रिच अफ कन्ट्र्याक्टबाट पनि कन्ट्र्याक्चुअल यो चाहिँ अब्लिगेसन अथवा कन्ट्र्याक्ट चाहिँ टर्मिनेट हुने सक्ने अवस्था रहेछ। अब यो ब्रिच अफ कन्ट्र्याक्टलाई चाहिँ तपाईँहरूले दुईटा पर्सपेक्टिभबाट हेर्न सक्नुहुन्छ है। ब्रिच अफ कन्ट्र्याक्टलाई एउटा भनेको एन्टिसिपेटरी ब्रिच अफ कन्ट्र्याक्ट भयो। म यसमै तपाईँहरूलाई ल्यान्छु। ब्रिच अफ कन्ट्र्याक्ट भनेको कुनै पनि पक्षले आफूले गर्नुपर्ने दायित्व पुरा नगरेको अवस्थामा, त्यस्तो अवस्थामा हामी चाहिँ कन्ट्र्याक्टको ब्रिच भयो भनेर भन्छौँ, करारको उल्लङ्घन भएको भनेर भन्छौँ। अब यो अवस्थामा तपाईँहरू हेर्नुहुन्छ भने दुईटा तरिकाबाट चाहिँ हामीले ब्रिच अफ कन्ट्र्याक्टलाई हेर्न सक्छौँ। एउटा भनेको एन्टिसिपेटरी ब्रिच, अर्को भनेको एक्चुअल ब्रिच। एन्टिसिपेटरी ब्रिच भनेको कस्तो हो भन्दाखेरि कन्ट्र्याक्ट पर्फर्म गर्ने अन्तिम दिनभन्दा अगाडि अथवा कन्ट्र्याक्ट चाहिँ पर्फर्म गर्नुपर्ने अझै समय बाँकी रहेको अवधिमा अर्को पक्षले गरेको कुनै कार्य अथवा उसले गरेका अभिव्यक्तिहरू, कार्यहरू लगायतका चिजले अब यो पक्षले चाहिँ कन्ट्र्याक्ट पर्फर्म गर्दैन भनेर हामीलाई चाहिँ त्यो समय अवधिभन्दा अगाडि नै यो चाहिँ रियलाइज हुने भयो भने त्यस्तोलाई हामी एन्टिसिपेटरी ब्रिच भनेर भन्छौँ। र एक्चुअल ब्रिच भनेको चाहिँ जुन दिन करार सम्पन्न हुनुपर्ने थियो नि त्यो दिन कार्य नभएर करारको उल्लङ्घन भएको मानियो भने त्यस्तोमा हामी एक्चुअल ब्रिच भन्छौँ। त्यो भएर एन्टिसिपेटेड ब्रिच भनेको केही हुनुभन्दा अगाडि अथवा यसले अब गर्दैन भनेर अगाडि नै पूर्वानुमान गर्नलाई सकियो। एक्चुअल ब्रिच भनेको सेम डेमा नै हुने चिज भयो। त्यो भएर एन्टिसिपेटेड ब्रिचमा तपाईँहरू हेर्नुहुन्छ भने anticipated breach of contract is that breach which takes place before the time fix for the performance of the contract है। जस्तो अब ए र बीको बिचमा चाहिँ एउटा सम्झौता भयो, एसँग भएको सवारी साधन उसले बीलाई चाहिँ अब मङ्सिरको 10 गते सेल गर्छु भनेर एडभान्सको रूपमा अलिकति पैसा लियो, तर त्यो मङ्सिरको 10 गतेभन्दा अगाडि नै उसँग भएको सवारी साधन उसले अर्को पर्सन सीलाई बेचिदियो भने अब त्यस्तोमा के छ त, एन्टिसिपेटेड ब्रिच छ। अब हामीले चाहिँ त्यो मङ्सिरको 10 गते भनेर मङ्सिरको 10 गतेसम्म कुरेर बस्न पर्दैन रेमेडीको लागि। किन भन्दाखेरि त्यो कार्य पर्फर्म गर्नुभन्दा अगाडिको डेटमा नै हामीलाई के भइसक्यो त, फिल भइसक्यो, थाहा भइसक्यो अब यो चाहिँ कन्ट्र्याक्ट पर्फर्म हुँदैन। त्यस्तो अवस्थामा हामीले एन्टिसिपेटरी ब्रिच भनेर भन्यो है। त्यो भएर एन्टिसिपेटरी ब्रिचलाई फेरि पनि तपाईँहरू हेर्नुभयो भने it takes place before the time fix for the performance of the contract. अहिलेको इक्जाम्पलमा तपाईँहरू हेर्नुहुन्छ भने मङ्सिर 10 गते भनेको कार्तिकको 10 गते नै उसले चाहिँ सेल गरिदियो, एक महिना अगाडि नै हामीलाई चाहिँ थाहा भयो अब यो कन्ट्र्याक्ट पर्फर्म हुँदैन, एन्टिसिपेटरी भयो। It is an announcement made by the parties of his intention not to fulfill the contract and that he no longer will be bound by it है। अब यसमा चाहिँ तपाईँहरू एन्टिसिपेटरी ब्रिच भएको अवस्थामा चाहिँ के हुन्छ भनेर हेर्दै गर्दाखेरि फर्स्ट चिज भनेको rescind the contract and sue for the damages immediately. अहिलेको इक्जाम्पलमा अब चाहिँ हामीले मङ्सिर 10 सम्म कुर्न सक्ने भयो, कार्तिक 9-10 नै अब यो चाहिँ ब्रिच भयो भनेर हामीले चाहिँ यो चाहिँ सुट क्लेम गरेर जान पनि सक्ने भयो। अगाडि जुन दिएको एडभान्स थियो, बैना थियो, त्यो चाहिँ फिर्ता पाऊँ भनेर जान पनि सकिने अवस्था भयो। त्यस्तै सेकेन्डमा हेर्नुहुन्छ भने wait till the time for the performance. हामीले मङ्सिर 10 गतेसम्मै कुर्न पनि सक्ने भयो र मङ्सिर 10 गते उसले पर्फर्म गर्छु भनेको दिनमा पर्फर्म नगरेको कारण भनेर त्यो दिनबाट हदम्याद सुरु गराएर हामी चाहिँ मुद्दामा जान पनि सक्ने भयो, रेमेडीलाई जान सक्ने पनि भयो। बुझ्दै हुनुहुन्छ है तपाईँहरूले। त्यो भएर एन्टिसिपेटेड ब्रिचलाई चाहिँ हामीले तत्काल गर्न पनि सक्यौँ होइन, त्यो समय अवधि सकिएपछि मात्रै गर्ने भनेर कुर्न पनि सक्यौँ। तर एन्टिसिपेटेड ब्रिच भनेको चाहिँ त्यो समयभन्दा अगाडि नै कन्ट्र्याक्टिङ पार्टीलाई चाहिँ अब यो अब्लिगेसन फुलफिल हुँदैन भनेर ढुक्क भएको विश्वास गर्न सक्ने चाहिँ आधार भएको ब्रिचलाई हामी एन्टिसिपेटरी भन्छौँ।
अब सेकेन्डमा तपाईँहरू हेर्नु actual breach of contract. Actual ब्रिचमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि at the time when performance is due and one party fails to perform or refuses to perform during the performance of the contract, one party fails or refuses to perform his contractual duties है। अब त्यही दिनमा मात्रै चाहिँ हुने भयो। अब मङ्सिर 10 गते उसले चाहिँ दिन्छु भनेको सामान मङ्सिर 10 गते दिएन, अथवा मङ्सिर 10 गते मलाई चाहिँ 150 सिसीको बाइक चाहिँ उसले डेलिभरी गरिदिन्छु भनेको त्यो दिनमा चाहिँ मलाई 100 सिसीको मात्रै बाइक डेलिभरी गरिदियो। यस्तो अवस्थामा तपाईँहरू हेर्नुहुन्छ भने ब्रिच अफ कन्डिसन भनेर हामी पछाडि सेल अफ गुड्समा पनि आउँछौँ, त्यस्तोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ब्रिच अफ वारेन्टी भएकोमा we can only claim for the compensation. Contract त ब्रिच भयो, तर त्यो ब्रिच हुँदै गर्दाखेरि हामीले चाहिँ कम्पेन्सेसनलाई मात्रै क्लेम गर्नलाई जान सक्ने भयो, कन्ट्र्याक्टै टोटल्ली चाहिँ नल एन्ड भोइड गराउन सक्दैनौँ, हामीले एक्सेप्ट गरेर रेमेडी मात्रै लिन सक्ने भयो, त्यो चाहिँ डिफरेन्स अफ प्राइस अथवा केही त्यस्ता विषयवस्तुलाई। तर ब्रिच अफ कन्डिसन भएको अवस्थामा ब्रिच अफ कन्डिसन भनेको चाहिँ ब्रिच अफ कन्ट्र्याक्ट इटसेल्फ भनेर चाहिँ हामीले भन्छौँ र त्यस्तो अवस्थामा एक्चुअल ब्रिच भइसके पछाडि हामीले चाहिँ त्यो आएको गुड्सलाई रिजेक्ट पनि गर्न सक्ने भयो, अथवा गुड्सै डेलिभर भएन त्यो दिनमा भने एक्चुअल ब्रिच नै भयो। काम पर्फर्म गर्छु 2 वर्षमा भनेर भनेकोमा त्यो अन्तिम समय अवधिमा काम भएन भने पनि त्यस्तोमा चाहिँ तपाईँहरूले एक्चुअल ब्रिच भनेर बुझ्नु होला। त्यो भएर एक्चुअल ब्रिचको लागि चाहिँ we have to wait till the last day to perform the contract र त्यो लास्ट डेमा चाहिँ कन्ट्र्याक्ट पर्फर्म गर्दै गर्दाखेरि जुन कन्ट्र्याक्चुअल टर्म्स कन्डिसन्स अनुरूप गर्नुपर्ने थियो त्यो अनुरूपको भएन पर्फर्म गर्दै गर्दाखेरि पनि वा पर्फर्मै गरिएन भने त्यस्तो अवस्थामा हामीले एक्चुअल ब्रिच भनेर भन्ने भयो। अब नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने टर्मिनेसन अफ कन्ट्र्याक्टमा चाहिँ सुपरभेनिङ इम्पोसिबिलिटी अर इलिग्यालिटी भनेर भन्छौँ। यो डक्ट्रिनलाई हामी डक्ट्रिन अफ फ्रस्ट्रेसन पनि भन्छौँ। हिजोको क्लासमा पनि हामीले थोरै कुरा गरेको थियौँ डक्ट्रिन अफ फ्रस्ट्रेसन भनेर। डक्ट्रिन अफ फ्रस्ट्रेसनले चाहिँ के भन्छ भन्दाखेरि सुरुमा कन्ट्र्याक्ट गर्दै गर्दाखेरि पर्फर्म गर्नलाई सकिने अवस्था थियो, तर पछि के भयो भन्दाखेरि कन्ट्र्याक्ट पर्फर्म गर्ने ड्यु कोर्समा अथवा त्यो टाइम फ्रेम बित्दै जाँदाखेरि अब आइदर चेन्ज इन ल भयो अथवा चेन्ज इन सब्जेक्ट म्याटर भयो, कि कानुन परिवर्तन भयो अथवा चेन्ज इन सर्कमस्टान्सेस भयो अथवा अन्य कुनै सब्जेक्ट म्याटरको चेन्जेसले गर्दाखेरि अब चाहिँ त्यो करार पुरा गर्न नै नसकिने अवस्था भयो। त्यस्तो अवस्थामा पनि सुपरभेनिङ इम्पोसिबिलिटी अथवा कानुन चेन्ज भएर इलिगल बनाइदिएको अवस्थामा पनि हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ डक्ट्रिन अफ फ्रस्ट्रेसन आकर्षित भयो भनेर भन्छौँ। नेपालको अवस्थामा तपाईँहरू हेर्नुहुन्छ भने नेपालले युज गर्ने टर्म भनेको सुपरभेनिङ इम्पोसिबिलिटी भनेर भन्छ। इङ्ग्लिस प्र्याक्टिसबाट हामी हेर्ने हो भने यही थ्योरीलाई चाहिँ हामी डक्ट्रिन अफ फ्रस्ट्रेसन भन्छौँ। When after the formation of contract there is change of circumstances which makes contractual performance illegal or impossible, it discharges contractual obligation. जस्तो मैले मसँग भएको सवारी साधन सेल गर्छु भनेर कुनै एउटा बायरसँग यो चाहिँ एग्रिमेन्ट टु सेलमा इन्टर गरेँ, कन्ट्र्याक्ट फर्म गरेँ, तर त्यो मैले पर्फर्म गर्छु भनेको दिनभन्दा अगाडि नै मेरो चाहिँ सवारी साधन क्षति भयो, नष्ट भयो कुनै कारणवश, अब त्यो सेल गर्नै सकिने अवस्थामा भएन भने सुपरभेनिङ इम्पोसिबिलिटी त्यो अवस्थामा आयो है, र हामी चाहिँ डक्ट्रिन अफ फ्रस्ट्रेसनले त्यो कन्ट्र्याक्ट चाहिँ एन्ड भएको, टर्मिनेट भएको भनेर भन्छौँ। This change in the circumstances is called as doctrine of frustration in the English practice, force majeure in continental legal system, supervening impossibility or illegality in the Indian practice, and fundamental changes in the circumstances in Nepalese practice. Sometimes the performance of contract is possible when it is made by parties, but some event substantially happen which is beyond the control of parties. अब यसमा तपाईँहरूले अर्को एउटा बुझ्नुपर्ने चिज के छ भन्दाखेरि सेल्फ डिस्ट्रक्ट गरेको सब्जेक्ट म्याटर छ भने त्यस्तोमा चाहिँ डक्ट्रिन अफ फ्रस्ट्रेसन अप्लाई भएन। त्यो जुन कार्यबाट चाहिँ यो सब्जेक्ट म्याटरमा चेन्ज भयो, डिस्ट्रक्सन भयो नि, त्यो चाहिँ beyond the control of human हुन पर्यो अथवा हाम्रो क्षमता हाम्रो कन्ट्रोलभन्दा बाहिरको भयो भने मात्रै सुपरभेनिङ इम्पोसिबिलिटी हुन्छ, डक्ट्रिन अफ फ्रस्ट्रेसन लागू हुन्छ। मैले जानी जानी जस्तो अब कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि मलाई चाहिँ सेल गर्नभन्दा होइन सेल नगर्दाखेरि बढी लाभदायी हुन सक्ने अवस्था भयो, अथवा यो व्यक्तिलाई चाहिँ मैले सेलै गर्दिनँ भनेर जानी जानी मैले सब्जेक्ट म्याटरको डिस्ट्रोय गरेको छु भने अर्को पार्टीसँग चाहिँ यो रेमेडी सिक गर्न पाउने अवस्था हुन्छ, किनकि त्यो सब्जेक्ट म्याटरको डिस्ट्रक्सन कसरी भयो, मेरो कारणले भयो, तर मेरो beyond the control of human है, यो चाहिँ बाई एक्ट अफ गड हुन सक्यो अथवा अरू कुनै एस्पेक्टबाट हुन सक्यो, त्यस्तोबाट चेन्ज अथवा डिस्ट्रक्सन इन सब्जेक्ट म्याटर भयो भने त्यस्तोमा बल्ल चाहिँ सुपरभेनिङ इम्पोसिबिलिटी अथवा डक्ट्रिन अफ फ्रस्ट्रेसन चाहिँ लागू भयो।
अब तपाईँहरू हेर्नु डक्ट्रिन अफ फ्रस्ट्रेसन कस्तो कस्तो अवस्थामा चाहिँ हामी यो चाहिँ डक्ट्रिन अफ फ्रस्ट्रेसन आकर्षित भयो भनेर भन्छौँ अथवा डक्ट्रिन अफ फ्रस्ट्रेसनको चाहिँ इलिमेन्ट्स के हुन् भनेर हेर्नुभयो भने पहिलोमा भनेको destruction of subject matter of contract। हामीले चाहिँ सवारी साधन खरिद बिक्री गर्ने भनेर सम्झौता गऱ्यौँ, कन्ट्र्याक्ट भयो, तर त्यो सवारी साधन नै नष्ट भयो। त्यो अवस्थामा पनि तपाईँहरू हेर्नुहुन्छ भने डक्ट्रिन अफ फ्रस्ट्रेसन चाहिँ लागू भयो। सेकेन्डमा हेर्नुहुन्छ भने non occurrence of particular event। Nepal र कुनै एउटा देशबिचको चाहिँ अब आज क्रिकेट म्याच हुने भनेर हामीले चाहिँ टिकट काट्यौँ अगाडि नै क्रिकेट म्याच हुने भनेर, अब कुनै कारणवश त्यो दिन क्रिकेट सो नै हुन सक्ने अवस्था भएन। त्यस्तो अवस्थामा हेर्नुहुन्छ भने पनि के भयो त non occurrence of particular event, त्यो अवस्थामा पनि डक्ट्रिन अफ फ्रस्ट्रेसन चाहिँ लागू भयो। अब थर्डमा त अब यसमै तपाईँहरू दोस्रो नम्बरमा हेर्नुहुन्छ भने हामीले चाहिँ कुनै एयरप्लेनबाट ट्राभल गर्नको लागि टिकट किन्यौँ, तर कुनै कारणवश त्यो दिन चाहिँ प्लेन नै यो चाहिँ उड्न सकेन, त्यस्तो अवस्थामा पनि डक्ट्रिन अफ फ्रस्ट्रेसन लागू भएको भनेर मानिन्छ है। त्यो भएर non occurrence of particular event, जुन इभेन्टको लागि हामीले कन्ट्र्याक्टमा इन्टर गरेको थियौँ त्यो हुने अवस्था नै भएन। र यो अवस्था कसरी भएन भन्दाखेरि कुनै यो चाहिँ त्यो कन्ट्र्याक्टिङ पार्टीको गल्ती, कन्ट्र्याक्टिङ पार्टीको कारणबाट होइन कि उसको भन्दा बियोन्डको कुनै कारणबाट त्यो चिज भएको छैन भने मात्रै यो अवस्था चाहिँ आकर्षित हुने भयो। त्यस्तै तपाईँहरू थर्डमा हेर्नुहुन्छ भने death or incapacity on personal obligation। अब पर्सनल अब्लिगेसन नभएको कन्ट्र्याक्चुअल टर्म्सहरूमा चाहिँ त्यो कन्ट्र्याक्टिङ पार्टीको डेथ अथवा इन्क्यापेसिटी भएको अवस्थामा उसको लिगल here सक्सेसरकोमा असाइन भएर जान्छ कन्ट्र्याक्चुअल अब्लिगेसन। तर अब पर्सनल अब्लिगेसन भएका विषयहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसको डेथ हुने बित्तिकै अब कन्ट्र्याक्ट चाहिँ फ्रस्ट्रेट भएको भनेर मानिन्छ। जस्तो एक्जाम्पललाई मान्नु, कुनै एउटा एकदमै फेमस सिङ्गरको चाहिँ कन्सर्ट भनेर अर्गनाइज भयो काठमाडौँमा एउटा एक महिना पछाडिको टाइममा। अब त्यो एक महिना पछाडिको टाइममा त्यो फेमस सिङ्गरको कन्सर्ट भनेर जुन अर्गनाइज गरिएको थियो, हामीले टिकट काटेको थियौँ लगायतका विषय भएका थिए। अब त्यो पर्फर्म गर्ने दिनमा सिङ्गरको डेथ भयो अथवा त्योभन्दा अगाडि नै सिङ्गरको डेथ भएर अब चाहिँ इभेन्ट नहुने भयो भने त्यस्तोमा के भयो त अब अर्को मान्छेलाई लिएर आएर पर्फर्म गराउन सकिने अवस्था त भएन। त्यस्तो अवस्थामा कन्ट्र्याक्ट चाहिँ फ्रस्ट्रेट भएको भयो, पर्फर्म गर्न नसकिने भयो र डक्ट्रिन अफ फ्रस्ट्रेसन फेरि यसमा पनि आकर्षित हुने भयो। अब फोर्थमा हेर्नुहुन्छ भने तपाईँहरू चाहिँ चेन्ज इन लको कुरा हेरेको छ। हामीले कन्ट्र्याक्ट गर्दै गर्दाखेरि यो चाहिँ त्यो इलिमेन्ट भनेको भ्यालिड थियो। जस्तो मैले हिजो पनि तपाईँहरूलाई यही एक्जाम्पल दिएको थिएँ, कुनै एउटा होइन फार्ममा हामी चाहिँ उत्पादन भएका रुख अथवा ती रुखबाट चाहिँ उत्पादन हुने जति पनि प्रडक्ट छन् नि त्यो खरिद बिक्री गर्ने भनेर एउटा सम्झौता गऱ्यौँ। तर हामीले त्यो रुख काट्नुभन्दा अगाडि नै अथवा त्योबाट आएका फल लिनुभन्दा अगाडि नै यो चाहिँ देशको कानुन परिवर्तन भएर अब यो रुखलाई काट्न नपाउने अथवा यो रुखबाट बनेका फलहरूलाई चाहिँ बेचबिखन गर्न नपाउने भनेर कानुन चेन्ज भयो भने त्यस्तोमा के भयो त चेन्ज इन ल भयो, त्यसलाई चाहिँ इलिगल बनाइदियो। इलिगल बनाउने बित्तिकै अब कन्ट्र्याक्ट पर्फर्म गर्न सकिने अवस्था भएन, त्यो भएर त्यसमा पनि डक्ट्रिन अफ फ्रस्ट्रेसन अप्लाई भयो। त्यस्तै तपाईँहरू फिफ्थमा हेर्नुहुन्छ भने आउटब्रेक अफ वार भयो है। नेपाल र इन्डिया बिच वार भएको अवस्थामा अब एकछिनलाई मान्नु नेपाली पार्टी र इन्डियन पार्टी बिच कुनै contract of sale of goods भएको थियो अथवा कुनै कन्ट्र्याक्ट भएको थियो र अब यही बिचमा चाहिँ आउटब्रेक अफ वार भयो र त्यो वार हुँदै गर्दाखेरि नेपालले इन्डियालाई आफ्नो एनिमी स्टेट घोषणा गरिदियो भने अब त्यहाँका व्यक्तिहरूसँग पनि कन्ट्र्याक्ट गर्न सकिने भएन अथवा त्यो कन्ट्र्याक्चुअल अब्लिगेसन स्वतः टर्मिनेट हुने भयो एनिमी स्टेट भएको कारणले गर्दाखेरि आउटब्रेक अफ वार भएको हुँदाखेरि। अथवा एकछिनलाई मान्नु नेपालभित्र नै contract of sale of goods भयो, काठमाडौँबाट चाहिँ अब यो कुनै एउटा एकछिनलाई मान्नु इलामसम्म चाहिँ डेलिभरी गर्ने भनेर यो चाहिँ कन्ट्र्याक्ट अफ क्यारिज भयो है, सेल अफ गुड्स होइन क्यारिज भयो। कन्ट्र्याक्ट अफ क्यारिज हुँदै गर्दाखेरि काठमाडौँबाट त अब त्यो डेलिभरी गर्नको लागि इलामसम्म पुग्नुपर्ने भयो नि। अब त्यो बिचमा जाँदा जाँदा नै कुनै एउटा बिचको पोइन्टमा वार भएर अब त्यहाँबाट ट्राभलै गर्न नसकिने अवस्था भयो भने त्यस्तोमा पनि आउटब्रेक अफ वारको कारणले गर्दै गर्दाखेरि डक्ट्रिन अफ फ्रस्ट्रेसन अप्लाई भयो र त्यस्तोमा कन्ट्र्याक्चुअल अब्लिगेसन स्वतः टर्मिनेट हुने भयो। अब यो डक्ट्रिन अफ फ्रस्ट्रेसनमा तपाईँहरू हेर्नुहुन्छ भने डक्ट्रिन अफ फ्रस्ट्रेसनले जहिले पनि एफेक्ट गर्ने भनेको एउटा मात्रै पार्टीलाई हुन्छ, बोथ पार्टीलाई गर्दैन। एउटा पार्टी जसले चाहिँ पैसा पे गरेको छ, जसले चाहिँ केही चिज पाउँछु भनेर केही पे गरेको थियो नि, त्यो पार्टीलाई मात्रै एफेक्ट गर्ने हुन्छ। जस्तो हामी कन्सेन्ट हेर्नलाई गयौँ, कन्सर्ट हेर्नको लागि जाँदै गर्दाखेरि हामीले त गीत सुन्नको लागि पैसा पे गरेको छौँ, टिकट काटेको छौँ, हाम्रो पार्टमा त केही एप्लाई यो चाहिँ एफेक्ट गरेको थिएन, पेमेन्ट त हामीले गरेको थियौँ। तर के हुन्छ त एउटा अर्गनाइजरको पार्टबाट मात्रै यो चाहिँ एफेक्ट भएको हुन्छ। त्यो भएर डक्ट्रिन अफ फ्रस्ट्रेसन एप्लाई हुँदै गर्दाखेरि though it changes only on the circumstances or only on the obligation of one party, but it affects on both है। एउटा मात्रै पार्टीको आफ्नो कन्ट्र्याक्चुअल अब्लिगेसनमा एफेक्ट गरेको भए पनि बोथ पार्टीलाई चाहिँ यसले एफेक्ट गर्छ, एउटा मात्रै पार्टीलाई एफेक्ट गरेको भनेर सिङ्गल रूपमा चाहिँ राख्नलाई सकिँदैन भन्ने यसमा हो। यसमै मैले तपाईँहरूलाई लेखिदिएको छु, यसमा चाहिँ तपाईँहरूले पढ्नुभयो भने लास्टको point, however if the event is frustrating one, it excuses both party even where there may be advantage of the party who is unable to perform है। त्यो भएर एउटा मात्रै पार्टीलाई एफेक्ट गरेको भए पनि दुइटैलाई चाहिँ फरक पर्ने अथवा कन्ट्र्याक्ट एन्ड हुने हुन्छ भनेर। अब यसमा तपाईँहरू अब नेपालको प्र्याक्टिसबाट चाहिँ हेर्नुहुन्छ भने होइन, कस्तो कस्तो विषयवस्तुलाई चाहिँ डक्ट्रिन अफ फ्रस्ट्रेसन मानिँदैन अथवा कस्तोमा चाहिँ सुपरभेनिङ इम्पोसिबिलिटी अथवा इलिगेलिटी भएको मानिँदैन भनेर चाहिँ हाम्रो देवानी संहिताको 531 को 3 को व्यवस्था गरिएको छ। अब यसमा तपाईँहरू हेर्नु है, पहिलो चिज भनेको डिफिकल्टी इन पर्फर्मेन्स भयो। कन्ट्र्याक्ट पर्फर्म त गर्न सकिन्छ तर बिचमा चेन्ज भएका कुनै कारणवश डिफिकल्टी सृजना भयो, त्यस्तो अवस्थामा सुपरभेनिङ इम्पोसिबिलिटी भनेर हामीले चाहिँ डक्ट्रिन अफ फ्रस्ट्रेसन भनेर कन्ट्र्याक्ट एन्ड गर्नलाई पाउँदैनौँ। त्यो भएर even though it is able to perform, contract perform गर्न सकिनेछ तर गाह्रो भएको छ भन्दैमा चाहिँ हामीले डक्ट्रिन अफ फ्रस्ट्रेसन लागू भयो भनेर कन्ट्र्याक्ट एन्ड गर्न सक्दैनौँ। त्यो भएर डिफिकल्टी इन पर्फर्मेन्सले फ्रस्ट्रेसन ल्याएन, इम्पोसिबिलिटी इन पर्फर्मेन्सले मात्रै ल्यायो है। त्यो भएर डिफिकल्टी हुँदासम्म फ्रस्ट्रेसन एप्लाई हुँदैन, नर्मल सिनारियो के रूपमा चाहिँ मानिन्छ, इम्पोसिबल भएपछि मात्रै यो चाहिँ फ्रस्ट्रेसन एप्लाई भएको भनेर मानिन्छ। सेकेन्डमा तपाईँहरू हेर्नु कमर्सियल हार्डसिप भयो। कमर्सियल हार्डसिप भनेको चाहिँ कस्तो भन्दाखेरि हामी त अब कन्ट्र्याक्ट हेर्दै गर्दाखेरि कमर्सियल लको नेचरबाट हेरिरहेको छौँ, कमर्सियल एक्टिभिटिजबाट हेरिरहेको छौँ। कुनै एउटा घर बनाउनको लागि ठेक्का लिएको ठेकदार कम्पनी थियो अथवा कुनै एउटा बिल्डिङ कन्स्ट्रक्ट गर्नको लागि, गभर्मेन्ट बिल्डिङ कन्स्ट्रक्ट गर्नको लागि चाहिँ निर्माण कम्पनीले यो चाहिँ कन्ट्र्याक्ट टेन्डर लिएको थियो। त्यस्तो अवस्थामा अब चाहिँ सिमेन्टको प्राइस बढ्यो होइन, आइरनको प्राइस बढ्यो, इँटाको प्राइस बढ्यो, अब मलाई चाहिँ हिजोको दिनमा यो चाहिँ काम गर्दै गर्दाखेरि भन्दा एकदमै लस हुने भयो। त्यो भएर अब यो चाहिँ सुपरभेनिङ इम्पोसिबिलिटीले मैले चाहिँ कन्ट्र्याक्ट एन्ड गर्छु भनेर भन्नलाई पाउँदैन। त्यो भएर कमर्सियल हार्डसिप अथवा लेस प्रफिटेबल भयो त्यो अवस्थामा पनि that person has to perform the contractual obligation है। डक्ट्रिन अफ फ्रस्ट्रेसन लागू भयो भनेर उसले कन्ट्र्याक्ट टर्मिनेट गर्नलाई पाएन। त्यो भएर कमर्सियल हार्डसिप भनेको पनि डक्ट्रिन अफ फ्रस्ट्रेसन अप्लाई गर्ने पोइन्ट होइन। अब थर्डमा तपाईँहरू हेर्नुहुन्छ भने by non performance by third party. अब कुनै ए र बीको बिचमा सहमति भएको छ कुनै सामान यो चाहिँ लिने भनेर, जस्तो एकछिनलाई मान्नु ए भनेको पर्चेजर हो, बी भनेको म्यानुफ्याक्चरर हो। म्यानुफ्याक्चरिङ गर्दै गर्दाखेरि म्यानुफ्याक्चररलाई त र मेटेरियल पनि चाहिन्छ नि, कुनै उसले चाहिँ र मेटेरियल लिएर आएर एउटा वस्तुको उत्पादन गर्छ। एकछिनलाई मानौ उसले चाहिँ उनको कुनै आइटमहरू बनाउँदो रहेछ, उलन आइटमहरू बनाउँदो रहेछ। उलन आइटम बनाउनको लागि त उसले के गर्नुपर्ने हुन्छ, अर्को एउटा पार्टीसँग गएर चाहिँ उलन प्रडक्ट्स अथवा उल त लिएर आउनुपर्छ एज अ र मेटेरियल। अब ए र बीको बिचमा कुनै एउटा उलन प्रडक्ट सर्टेन एउटा स्पेसिफिक क्वान्टिटीको होइन यो दिनभित्रमा तयार गरेर दिने बीले एलाई भनेर ए र बीको बिचमा चाहिँ कन्ट्र्याक्ट हुँदै गर्दाखेरि बीको जो रेगुलरली सामान सप्लाई गर्ने, र मेटेरियल सप्लाई गर्ने सी भन्ने व्यक्ति थियो नि, यदि सीले त्यो चाहिँ र मेटेरियल नदिएको कारणले यदि बीले चाहिँ त्यो प्रडक्सन गर्न नसकेको हो भने पनि यस्तोमा उसले फ्रस्ट्रेसनको चाहिँ क्लेम लिनलाई पाउँदैन, यसमा पनि फ्रस्ट्रेसन एप्लाई हुँदैन। त्यो भएर फ्रस्ट्रेसन अप्लाई हुने पोइन्ट के के होइन भनेर तपाईँहरूले बुझ्नुपर्नेमा यो पनि बुझ्नु है। चौथोमा तपाईँहरू हेर्नुहुन्छ भने स्ट्राइक अर लकआउट्सले पनि, क्षितिज सरको माइक अन भयो, अलिकति अफ गरिदिनु होला। मृणालजी नभए हजुरले नै म्युट गरिदिनु पर्यो। क्षितिज सर हेलो।
ओके ओके, म गरिदिन्छु।
अब तपाईँहरू अर्को पोइन्टमा हेर्नु है, स्ट्राइक अर लकआउटलाई पनि अथवा यो चाहिँ जुन हुन्छ नि आन्दोलन भएका अवस्थाहरू, त्यस्तोलाई पनि हामीले चाहिँ डक्ट्रिन अफ फ्रस्ट्रेसन भनेर चाहिँ भन्दैनौँ। वारको अवस्थामा चाहिँ हो होइन, वार नै आउटब्रेक भयो, कुनै एउटा रिजनमा चाहिँ ठुलै मात्रामा चाहिँ युद्धग्रस्त अवस्थामा रह्यो भने त्यो अवस्थामा चाहिँ फ्रस्ट्रेसन आउँछ। तर त्यो क्षेत्रमा भएको साधारण एउटा आन्दोलन लकआउटले चाहिँ फ्रस्ट्रेसनलाई यो चाहिँ आकर्षित गर्दैन। त्यस्तै तपाईँहरू अर्को पोइन्टमा हेर्नुहुन्छ भने एडिसनल ट्याक्स अथवा रेभेन्यू आयो, ल त चेन्ज भयो, तर लले के गर्यो भन्दाखेरि त्यो सब्जेक्ट म्याटरलाई इलिगल बनाएन, त्यो गर्न नपाउने भनेन, तर त्यो गर्दै गर्दाखेरि ट्याक्स बढी पे गर्नुपर्ने भनेर भनिदियो। जस्तो एकछिनलाई मान्नु, हिजोको दिनसम्म चाहिँ 15% मात्रै कुनै एउटा सामान पर्चेस गर्दै गर्दाखेरि पे गर्नुपर्ने ट्याक्स अब चाहिँ बढाएर 30% बनाइदियो। त्यस्तो अवस्थामा कानुन त चेन्ज भयो, चेन्ज इन ल त भयो होइन, त्यो प्रडक्टको सेल गर्दै गर्दा पर्चेस गर्दै गर्दा, तर त्यो एडिसनल ट्याक्स अथवा रेभेन्यूको कारणले मात्रै चेन्ज इन ल भनेर फ्रस्ट्रेसन चाहिँ अप्लाई भएन। यदि पर्फर्म गर्न सकिने अवस्था छ कन्ट्र्याक्चुअल अब्लिगेसन भने त्यसमा अहिले पनि कन्ट्र्याक्ट जीवित भएको मानिन्छ, फ्रस्ट्रेसनले कन्ट्र्याक्ट एन्ड भएको मानिँदैन। त्यस्तै अर्को पोइन्टमा तपाईँहरू हेर्नुहुन्छ भने सेल्फ इन्ड्युस फ्रस्ट्रेसन। अहिले पनि मैले सुरुमै तपाईँहरूलाई भनेको थिएँ, फ्रस्ट्रेसन अथवा सुपरभेनिङ इम्पोसिबिलिटी हुनको लागि act beyond the control of human हुनुपर्छ है, अथवा act beyond the control of contracting parties हुनुपर्छ। यदि ऊ आफैले चाहिँ त्यो कार्य गरेर क्षति गराएको छ सब्जेक्ट म्याटरलाई भने त्यस्तोमा चाहिँ उसले फ्रस्ट्रेसनको क्लेम लिएर अब चाहिँ मेरो कन्ट्र्याक्चुअल अब्लिगेसन टर्मिनेट भयो भनेर दाबी लिनलाई पाउने अवस्था हुँदैन। नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने if the event is not vital, कुनै कार्य त भयो तर त्यो भएको कार्यले चाहिँ कन्ट्र्याक्ट पर्फर्मेन्सलाई कुनै पनि एफेक्ट गर्नेवाला छैन भने त्यस्तो अवस्थामा पनि फ्रस्ट्रेसनको चाहिँ हामीले क्लेम लिनलाई पाउँदैनौँ। त्यो भएर तपाईँहरूले चाहिँ टर्मिनेसन अफ कन्ट्र्याक्ट हेर्दै गर्दाखेरि फ्रस्ट्रेसनको प्रिन्सिपललाई पनि बुझ्नुपर्ने हुन्छ है, सुपरभेनिङ इम्पोसिबिलिटी कस्तोमा भनेर। अब फ्रस्ट्रेसन हुँदै गर्दाखेरि इफेक्ट कस्तो हुन्छ भनेर त्यो पनि जानौँ। डक्ट्रिन अफ फ्रस्ट्रेसन बुझिसकेपछि contractual obligation between the parties is automatically terminated and need not be declare void or obligation enter by the court. अदालत गइराख्नु पर्दैन होइन, त्यो चाहिँ अटोमेटिकल्ली यो चाहिँ फ्रस्ट्रेट भएर एन्ड भएको भनेर मानिन्छ। अब यो फ्रस्ट्रेसन भएर कन्ट्र्याक्ट एन्ड भएको बेलामा चाहिँ के कस्तो अवस्था हुन्छ भनेर तपाईँहरूले हेर्नुहुन्छ भने party who has received the benefit must restore them to the other है। अघि नै हामीले भनिसक्यो, फ्रस्ट्रेसनमा एउटा पक्ष चाहिँ क्षतिमा पुगेको हुन्छ, अर्को पक्ष भनेको बेनिफिटमा पुगेको हुन्छ, अथवा एउटालाई मात्रै एफेक्ट गरेको हुन्छ, अर्को पक्षलाई हुँदैन, एउटा चाहिँ कमर्सियल बेनिफिटमा हुन्छ। त्यो भएर यसमा हेर्नुभयो भने benefit received before frustration must be paid back, expenses borne before frustration must be compensated, goods delivered or service provided before the frustration must be compensated. जस्तो यो तपाईँहरूले माथिको दुईटा त बुझिहाल्नुहुन्छ। तेस्रो पोइन्टलाई तपाईँहरू हेर्नुहुन्छ भने एक महिनासम्ममा चाहिँ रेगुलरली हामीलाई चाहिँ यति युनिट अफ गुड्स चाहिँ तिमीले प्रोभाइड गर्नुपर्ने भनेर दुईटा पार्टी बिच कन्ट्र्याक्ट भयो। त्यस्तोमा एउटा पार्टीले एक हप्तासम्म चाहिँ सामान डेलिभरी गरिसके पछाडि फ्रस्ट्रेसन एप्लाई भयो, एक हप्ता पछाडि मात्रै भयो भने त्यो फ्रस्ट्रेसन लागू हुनुभन्दा अगाडिको जुन एक हप्तासम्म सामान डेलिभर गरेको छ नि त्यसको पेमेन्ट चाहिँ गर्नु पर्यो। फ्रस्ट्रेसन लागेर कन्ट्र्याक्ट टोटल्ली एन्ड भयो भनेर उसले कम्प्लिटली वेभर पाएन। त्यो भएर यसमा पनि तपाईँहरू फ्रस्ट्रेसनको प्रिन्सिपलमा आएर हेर्नुहुन्छ भने क्वान्टम मेरिटको प्रिन्सिपल यहाँ पनि आकर्षित हुन्छ है। त्यो भएर सामानहरू डेलिभर गर्दै गर्दाखेरि जति उसले डेलिभरी रिसिभ गरेको छ त्यो बराबरको पेमेन्ट चाहिँ दिनै पर्ने भयो। अब नेपालको एस्पेक्टबाट हेर्नुहुन्छ भने तपाईँहरू देवानी संहिताको 531को 5मा provision regarding the effect and restitution in the cases of discharge of contract by frustration भनेर दिएको अवस्था छ। अब नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने करारको चाहिँ टर्मिनेट हुनको लागि अर्को एउटा कन्डिसन भनेको अपरेसन अफ ल पनि रहेछ। अब अपरेसन अफ लमा तपाईँहरू हेर्नुहुन्छ भने तिनवटा एस्पेक्टबाट चाहिँ हुन सक्ने भयो, मर्जरको एस्पेक्टबाट, discharge by judgment of the court हुन सक्ने भयो, अथवा alteration of contract by one party. When an inferior right acquiring to a party in contract merges into superior right acquiring to the same party, then contract conferring inferior right is discharged. यो मर्जरकोमा चाहिँ म तपाईँहरूलाई एउटा एक्जाम्पलबाट मात्रै भनिदिन्छु, एक्जाम्पलबाट बुझ्नुहुन्छ होला। हिजोको दिनसम्ममा चाहिँ अब ए र बीको कुनै एउटा लेनदेन अथवा कन्ट्र्याक्ट हुँदै गर्दाखेरि एले बीलाई चाहिँ 20,000 रुपियाँ पे गर्नुपर्ने भनेर भनेको थियो। अब नयाँ करार हुँदै गर्दाखेरि बीले चाहिँ एलाई होइन के अरे 30,000 रुपियाँ लोन दिएको भनेर कागज बन्यो भने अगाडिको कुनै पनि त्यो जुन करार थियो नि एले बीलाई चाहिँ 20,000 रुपियाँ लोन दिएको भन्ने, त्यसको चाहिँ भ्यालिडिटी के भयो भन्दाखेरि नल भयो, हामीले मर्ज भएको रूपमा मान्यौँ। किनकि हिजोको दिनसम्म करार कस्तो थियो, ए र बीको बिचमा ए चाहिँ 20,000 ए को 20,000 रुपियाँ चाहिँ बीले चलाएको थियो, त्यो भएर ए भनेको चाहिँ धनी थियो, बी भनेको ऋणी थियो। तर अब नयाँ कन्ट्र्याक्ट हुँदै गर्दाखेरि बी र ए को बिचमा नै करार हुँदै गर्दाखेरि अब बीको चाहिँ 50,000 रुपियाँ एले ऋणको रूपमा चलाएको भन्यो भने अगाडिको पनि पे भएको भनेर चाहिँ हामी मान्छौँ। बाई अपरेसन अफ ल त्यो अगाडिको जुन चाहिँ कन्ट्र्याक्चुअल अब्लिगेसन थियो नि, बीले एलाई 20,000 रुपियाँ तिर्नुपर्ने भन्ने, त्यो चाहिँ मर्जर क्लजले अथवा मर्ज भएर अब चाहिँ नल एन्ड भोइड भएको भनेर हामी मानिन्छ। त्यो भएर इन्फेरियर राइटलाई सुपेरियर राइटले रिप्लेस गर्ने बित्तिकै अगाडिको इन्फेरियर कन्ट्र्याक्चुअल राइट चाहिँ स्वतः टर्मिनेट भएको भनेर बुझ्नुहुन्छ होला तपाईँहरूले यो एक्जाम्पलबाट। अब नेक्स्टमा हेर्नुहुन्छ भने कन्ट्र्याक्टिङ पार्टीहरू अदालतमा गएर अदालतको निर्णयले नै अब यो कन्ट्र्याक्ट पर्फर्म गर्न नपर्ने भनेर discharge by judgement of the court. र नेक्स्ट पार्टमा हेर्नुहुन्छ भने कुनै एउटा कन्ट्र्याक्टिङ पार्टीले चाहिँ करारको विषयवस्तु नै छेडखानी गरिदियो होइन, त्यो चाहिँ लिखतहरू चाहिँ मनलाग्दी बनायो अथवा केरमेट गर्यो होइन, त्यस्तो केही चिजहरू गर्यो भने त्यस्तोमा पनि कन्ट्र्याक्ट चाहिँ टर्मिनेट भएको मानियो भनेर भयो। अब यो कन्ट्र्याक्ट टर्मिनेट हुँदै गर्दाखेरि चाहिँ रेमेडी के के हुन्छन् भनेर अब हामी अर्को हेर्नु पर्यो। तपाईँहरूलाई एक्जामलाई पनि यो टर्मिनेसन अफ कन्ट्र्याक्ट भनेको one of the important subject matter हुनसक्छ। करार एन्ड भइसके पछाडि अब एउटा कुनै पक्षलाई त मर्का त परेको हुन्छ होइन, एउटा पक्ष बेनिफिसियलमा बसेको हुन्छ, बेनिफिटमा बसेको हुन्छ, एउटालाई मर्का परेको हुन्छ। अब त्यो मर्का परेको पक्षलाई चाहिँ के कस्ता रेमेडी हुन्छन् भन्दाखेरि हामी चाहिँ हेर्ने हो भने कन्ट्र्याक्टमा जहिले पनि रेमेडी क्लज हुन्छ। त्यो remedy either through arbitration or through court भनेर त्यहाँ चाहिँ लेखिएको हुनसक्छ अथवा सेल्फ हेल्प रेमेडिज हुनसक्छ। तीन तरिकाको रेमेडी अभाइलेबल हुन्छ एग्रिभिङ यो चाहिँ के अरे एग्रिभ पार्टीलाई। त्यो भएर हामी चाहिँ अब सबै हेरौँ है, रेमेडी के हुन् भनेर पहिला चाहिँ फर्स्टमा हेरौँ। Remedies for breach of contract is based on the Latin maxim ubi jus ibi redemption, which means where there is right there is remedy. तपाईँहरूले अरू लहरूमा पनि पढिसक्नुभयो, कानुनसँग जहिले पनि यो चाहिँ रेमेडी आएको हुन्छ, ब्रिच हुँदै गर्दाखेरि यसको चाहिँ उपचार के हुने भनेर भनिएको हुन्छ है। अब यो चाहिँ रेमेडी कन्ट्र्याक्टमा किन आएको यो चाहिँ हुन्छ अथवा किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि रेमेडीले चाहिँ जहिले पनि protection of the interest of the innocent party गर्छ र त्यो इनोसेन्ट पार्टी अथवा लस बियर गरेको पार्टीलाई चाहिँ कम्पेन्सेट गर्छ र जसले चाहिँ जानी जानी करारको उल्लङ्घन गरेको, ब्रिच गरेको हो त्यस्तो पार्टीलाई चाहिँ पनिस गर्छ। यसले गर्दाखेरि चाहिँ कमर्सियल ल अथवा कमर्सियल ट्रान्जेक्सन चाहिँ सेक्योर्ड हुन्छन्, कमर्सियल नेचर चाहिँ यो यथावत रूपमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने चाहिँ प्रिन्सिपल हुन्छ। अब यसमा तपाईँहरूले हेर्नुभयो भने टाइप्स अफ रेमेडिजमै हामी जाउँ। अहिले मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ रेमेडी भनेको तीन तरिकाको हुन्छ, self help remedy, judicial remedy र नन जुडिसियल अथवा outside the court room settlements or non judicial remedies है। अब सेल्फ हेल्प रेमेडिजलाई तपाईँहरू हेर्नुहुन्छ भने पक्षीहरू आफैले चाहिँ त्यो करार उल्लङ्घन हुँदै गर्दाखेरि क्षति भएका पक्षले चाहिँ आफूले आफैले त्यो अप्लाई गर्न सक्ने रेमेडीलाई हामीले सेल्फ हेल्प रेमेडी भन्यौँ। जस्तो फर्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने retain and sell the goods under pledge or loan. हामीले लोन लिँदै गर्दाखेरि कुनै एउटा सामान चाहिँ सेक्युरिटीको रूपमा डिपोजिट गर्यौँ। जस्तो मैले मसँग भएको सुन लिएर गएर कुनै एउटा पसलमा त्यो सुन चाहिँ जमानीको रूपमा राखेँ, प्लेजको रूपमा त्यहाँ छोडिदिएँ र मैले सर्टेन पैसा चलाएँ। अब मैले त्यो सुन पसलेलाई पैसै तिरेन भने उसले त आफ्नो पैसा रिकभर गर्नको लागि नोटिस दिएर त्यो त सेल गरिदिन सक्ने भयो। त्यो भएर यस्तोमा तपाईँहरू हेर्नुहुन्छ भने retain and sell the goods है, मैले पेमेन्ट नगर्दासम्म त्यो गुड्स चाहिँ रिटेन गर्न सक्ने भयो, कब्जामा राख्न सक्ने भयो आफ्नो कब्जामा, लफुल कब्जामा, र मलाई नोटिस दिँदाखेरि पनि मैले पेमेन्ट गरिनँ भने उसले चाहिँ सेल गरेर आफ्नो पैसा रिकभर गर्न सक्ने भयो र त्यो रिकभर गर्दै गर्दाखेरि यदि चाहिँ फेरि सरप्लस भएको छ भने मलाई चाहिँ फिर्ता दिनुपर्ने हुन्छ। अब यसमै तपाईँहरू ब्याङ्कको अवस्था पनि यही हो है। ब्याङ्कले पनि लोनमा कुनै घरलाई दिँदै गर्दाखेरि डिपोजिट के अरे सेक्युरिटीको रूपमा त्यो घर जग्गा राखेको छ, व्यक्तिले चाहिँ तिरेन, कन्ट्र्याक्चुअल अब्लिगेसन फुलफिल गरेन भने उसले चाहिँ धितो लिलाम गरिदिन्छ। बुझ्दै हुनुहुन्छ है, मैले व्यक्तिको इक्जाम्पल दिएँ पनि तपाईँहरूले चाहिँ इन्स्टिट्युसनको इक्जाम्पलबाट बुझ्नु है। अब नेक्स्टमा हेर्नु, कन्ट्र्याक्ट गर्दै गर्दाखेरि कन्ट्र्याक्ट अफ ग्यारेन्टी गऱ्यौँ। जस्तो कुनै एउटा गभर्मेन्ट निकायले टेन्डर आह्वान गर्दै गर्दाखेरि बिड बोन्ड लिन सक्ला होइन, त्यो टेन्डर चाहिँ उसलाई जारी गरिसकेपछि पर्फर्मेन्स बोन्ड लिन सक्ला र त्यो बिचमा चाहिँ त्यो कन्ट्र्याक्टिङ पार्टी अथवा कन्ट्र्याक्टरले जुन पर्फर्म गर्छु भनेको अब्लिगेसन थियो नि इनकेस फुलफिल गरेन भने अब उसले चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी जफत गर्न सक्ने भयो। यसमा पनि सेल्फ हेल्प रेमेडी आयो, अदालत गइराख्नु परेन, उसले स्वतः आफ्नो रकम जफत गरेर लिन सक्ने भयो।
थर्डमा तपाईँहरू हेर्नुहुन्छ भने एडभान्स के अरे recovery from advance or deposits, हामीले चाहिँ दिएको पेमेन्टहरूबाट नै उसले चाहिँ त्यो एडभान्सबाट अथवा डिपोजिटबाट लिन सक्ने भयो। यसमा तपाईँहरू हेर्नुहुन्छ भने जुन बिडबन्ड ग्यारेन्टीहरू हुन्छ अथवा एडभान्स पेमेन्ट ग्यारेन्टीहरू हुन्छ त्यसलाई चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है यो थर्ड पोइन्टमा। अब फोर्थमा हेर्नुहुन्छ भने refuse for the contractual obligation. जस्तो यो फोर्थ पोइन्टमा चाहिँ सेम डेमा एक्चुअल ब्रिचमा है मलाई चाहिँ यो मङ्सिरको 10 गतेभित्रमा कुनै एउटा सेलरले चाहिँ 100 किलो आँप पठाइदिन्छु भनेर कन्ट्र्याक्टमा एन्टर गर्यो, तर त्यो मङ्सिरको 10 गते मलाई आँप नभएर स्याउ मात्रै पठाएको अवस्थामा त्यहाँ त फन्डामेन्टल ब्रिच अफ यो चाहिँ कन्डिसन भयो नि, कन्ट्र्याक्ट भयो नि। ब्रिच अफ कन्ट्र्याक्ट भए पछाडि अब मैले के गर्न सक्छु त, मैले त्यो गुड्स लिन्न र म त तिमीलाई पेमेन्ट गर्दिनँ भनेर मैले चाहिँ आफ्नो होइन कन्ट्र्याक्चुअल अब्लिगेसनबाट चाहिँ पछाडि हुन सक्छु भन्ने तपाईँहरूले यो सेल्फ हेल्प रेमेडिज बुझ्नुहुन्छ होला। अब सेकेन्डमा तपाईँहरू हेर्नु जुडिसियल रेमेडिज है। जुडिसियल रेमेडिज भनेको हामी अदालतभित्र गएर माग्ने रेमेडिजहरू। फर्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने contract claim for specific performance, करारको यथावत परिपालना गरी पाऊँ भनेर मुद्दा लिएर जान सक्ने भयो। करारको यथावत परिपालना भन्नाले करारको अब्लिगेसन हुबहु पर्फर्म गरौँ भनेर हामी जान सक्ने भयो। जस्तो उदाहरणको लागि मान्नु, मैले कुनै एउटा घर खरिद गर्छु भनेर चाहिँ बैनापट्टाको लिखत गरेको थिएँ, त्यसलाई चाहिँ कानुनी रूपमा सम्पूर्ण कार्य पुरा गरेर ओडामा दर्ता पनि गरेको थिएँ र त्यो सेलरले चाहिँ अब मलाई सेल गर्नलाई मानेन भने मैले चाहिँ जुन बैना गर्दाखेरिको रकम र पास गर्दाखेरि जति रकम लाग्नुपर्ने हो नि त्यहाँ कबुल गरेको रकम, त्यो दुइटै राखेर चाहिँ अदालतमा निवेदन दिएर मलाई चाहिँ स्पेसिफिक पर्फर्मेन्स गरी पाऊँ भनेर निवेदन दिन सकिने भयो। अथवा यस्तैमा अन्य एक्जाम्पलहरूबाट पनि तपाईँहरू हेर्नु, यो चाहिँ कुनै एउटा करारको पार्टीले चाहिँ आफ्नो पार्ट अफ अब्लिगेसन फुलफिल नगर्दाखेरि अर्कोले चाहिँ यो करारको यथावत परिपालना गरी पाऊँ भनेर जाने चिज भयो। सेकेन्डमा तपाईँहरू हेर्नुहुन्छ भने ड्यामेजेस क्लेम गर्दै गर्दाखेरि ड्यामेजेस भनेको यो चाहिँ कम्पेन्सेसन क्लेम गरिएको, हामीले चाहिँ क्षतिपूर्ति माग गरिएको। अब चाहिँ हामीलाई स्पेसिफिक पर्फर्मेन्स चाहिएन, यो कन्ट्र्याक्टको ब्रिच हुँदै गर्दाखेरि मलाई चाहिँ यति क्षति भएको छ, त्यो भएर मलाई क्षति अनुरूपको क्षतिपूर्ति दिलाई भराइ पाऊँ भनेर हामी क्षतिपूर्ति दाबी गरेर जान सक्ने भयो। यो क्षतिपूर्ति हामीले दाबी गर्दै गर्दाखेरि चाहिँ अब करारको यथावत परिपालना अथवा करार पालना गरी पाऊँ भनेर हामी चाहिँ लिएर जाँदैनौँ, हामी चाहिँ क्षतिपूर्तिलाई मात्रै फोकस गर्छौँ। तर नेपालको प्र्याक्टिसमा तपाईँहरू हेर्नुहुन्छ भने फेरि कोर्ट प्र्याक्टिसमा चाहिँ एउटा मात्रै विषयलाई चाहिँ उठान गरेर गइँदैन कि करारको परिपालना गरी पाऊँ नभए क्षतिपूर्ति पाऊँ भनेर दुइटै बोकेर गइन्छ। तर प्रिन्सिपलले हामी हेर्ने हो भने स्पेसिफिक पर्फर्मेन्स भनेको यथावत परिपालना भयो, स्पेसल कन्डिसन भयो त्यो होइन। ड्यामेजेस भनेको चाहिँ अब हामीलाई करारको अब्लिगेसन फुलफिल गर्न छैन, करारको चाहिँ विषयवस्तु चाहिएको पनि छैन, परिपालना हुनु पनि परेको छैन, हामीलाई भएको क्षति मात्रै चाहिन्छ भनेर चाहिँ ड्यामेजेसमा जाने हो। अब थर्डमा हेर्नुहुन्छ भने यो चाहिँ क्लेम फर रिस्टिट्युसन। रिस्टिट्युसन भनेको चाहिँ इनिसियल अवस्थामा कन्ट्र्याक्टिङ पार्टिजहरू जस्तो अवस्थामा थिए नि त्यही अवस्थामा चाहिँ यो पुनर्नियुक्त गरी पाऊँ भनेर चाहिँ जानुलाई हामी रिस्टिट्युसन भन्छौँ। त्यो भएर रिस्टिट्युसनले कन्ट्र्याक्टलाई भोइड यो चाहिँ के अरे डिस्चार्ज गर्दै गर्दाखेरि इनिसियलदेखि नै कुनै पनि कार्य नभएको नगरिएको मान्यता दिएर स्टार्टिङ अवस्थामा पुर्याउनको क्लेम लिएर जानुलाई हामी रिस्टिट्युसन भनेर भन्यौँ। नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने क्वान्टम मेरिट। क्वान्टम मेरिट भन्ने बित्तिकै जति काम भएको छ त्यो अनुपातको पेमेन्ट, जति गुड्स डेलिभर भएको छ त्यो अनुपातको पेमेन्ट। त्यो भएर क्वान्टम मेरिटले भन्ने भनेको जति भएको छ, जति एक्सेप्ट गरेको छ त्यो बराबरको पे चाहिँ गर्नुपर्छ है भनेर भनेको। अब नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने रिसेसन। रिसेसन भनेको हामीले चाहिँ कुनै रकम दिइसकेको छौँ भने त्यसलाई चाहिँ फिर्ता माग्नुलाई पनि हामी रिसेसन भनेर बुझ्छौँ। त्यो भएर रिसेसनले चाहिँ कुनै पनि एउटा कन्ट्र्याक्टिङ पार्टीलाई चाहिँ बेनिफिट हुन दिँदैन। जो चाहिँ ब्रिच गरेर बेनिफिटमा भएको थियो उसले चाहिँ आफ्नो बेनिफिट ब्याक गर्नुपर्छ भन्ने प्रिन्सिपल भयो। र अन्तिमको तपाईँहरू इन्जङ्सन हेर्नुहुन्छ भने इन्जङ्सनलाई चाहिँ हामी नेपालीमा निषेधाज्ञा भन्छौँ। निषेधाज्ञा भनेको जहिले पनि अस्थायी प्रकृतिको हुन्छ। त्यो भएर यो विवादको चाहिँ यो पूर्ण रूपमा चाहिँ निरूपण नहुँदासम्म कुनै कार्य नगर्नु नगराउनु भनेर हामीले चाहिँ माग गरेर अदालतमा गयौँ भने त्यसलाई चाहिँ हामी इन्जङ्सन अथवा निषेधाज्ञाको निवेदन भन्छौँ। यी विषयहरू चाहिँ हामीले अदालतमा जुडिसियल रेमेडी अन्तर्गत चाहिँ क्लेम गरेर जान सक्ने भयो। अब थर्डमा तपाईँहरू हेर्नुहुन्छ भने नन जुडिसियल रेमेडी पनि अभाइलेबल हुन्छ ब्रिच अफ कन्ट्र्याक्ट हुँदै गर्दाखेरि पार्टिजलाई। अब यसमा पहिलो चिज भनेको नेगोसिएसन।
हामीले चाहिँ कन्ट्र्याक्टमै के लेख्न सक्छौँ भन्दाखेरि if any dispute arises on the performance of this contract it shall first be settle amicably भनेर लेखेको हुन सक्छौँ। एमिकेबली यो चाहिँ सेटल गर्नु भनेर त्यहाँ चाहिँ कन्ट्र्याक्चुअल टर्म्समा लेखिएको छ भने त्यसको लागि चाहिँ सुरुमा दुईटा पार्टिज बिचमा चाहिँ छलफल हुन पर्यो। 10 दिन 15 दिन जति भनेको छ कन्ट्र्याक्टले, यो चाहिँ 10 or 15 डेजको चाहिँ एमिकेबल यो चाहिँ सेटलमेन्ट अथवा नेगोसिएसन भनेर त्यो बिचमा उनीहरूले छलफल गर्न पर्यो सुरुमा। जस्तो कुनै एउटा पार्टीले पर्फर्म गरेन अथवा एन्टिसिपेटरी ब्रिच भयो अथवा एक्चुअल ब्रिच भयो, त्यस्तो अवस्थामा पनि फर्स्टमा चाहिँ कन्ट्र्याक्टले नेगोसिएसन भनेको छ भने त्यो 7 दिन 10 दिन 15 दिन जति कन्ट्र्याक्टले भनेको छ त्यो बिचमा दुईटा पार्टी बिचमा यो चाहिँ संवाद हुन पर्यो, कम्युनिकेट हुन पर्यो, नेगोसिएसन हुन पर्यो। त्यसले भइहाल्यो भने ठिकै छ, नत्र अब कन्ट्र्याक्टले के भनेको छ 15 डेजमा चाहिँ एमिकेबली नेगोसिएसनबाट चाहिँ सेटल भएन भने कोर्ट प्रोसिडिङ भनेको छ भने हामी माथिको जुडिसियल रेमेडिजमा जाने भयौँ। यदि आर्बिट्रेसन अथवा मेडिएसन भनेको छ भने हामी एक्स्ट्रा जुडिसियल मिडियमबाट चाहिँ जाने भयो, नन जुडिसियलबाट। आर्बिट्रेसन अब तपाईँहरूले अब बेसिकमा बुझ्दै गर्दाखेरि यो चाहिँ बाइन्डिङ नेचरको नभए पनि अवार्ड प्राप्त गरिएको हुन्छ र त्यो अवार्डलाई चाहिँ च्यालेन्ज गर्नको लागि नेपालबाट चाहिँ हेर्ने हो भने हाइकोर्टमा चाहिँ च्यालेन्ज गर्नलाई जानुपर्ने हुन्छ। यसमा चाहिँ अब आर्बिट्रेटर अपोइन्ट गर्नुपर्ने हुन्छ पार्टिजले र न्युट्रल आर्बिट्रेटर बसेर चाहिँ त्यहाँबाट होइन अवार्ड दिएको हुन्छ। मेडिएसन तपाईँहरू हेर्नुहुन्छ भने मेलमिलाप हुन्छ। मेडिएसन भनेको पर्मानेन्ट नेचरको हुन्छ, मेलमिलापबाट आएको यो विषयवस्तु चाहिँ दुइटै पार्टीलाई लागू भएको मानिन्छ। त्यो भएर म तपाईँहरूलाई यो मेडिएसन र आर्बिट्रेसनकोमा चाहिँ अहिले अलिकति बढी फोकस गरिनँ। अहिले हामी ड्यामेजेसको हेर्दैछौँ। युनिट चाहिँ मलाई ठ्याक्कै सिलेबस अनुसारको मुनालजीले कन्फर्म गरिदिनु भयो भने ठिक होला। टर्मिनेसन अफ कन्ट्र्याक्टको कतिमा छ मुनाल? अब हामी स्पेसिफिक कन्ट्र्याक्ट
10, 10, 11।
यो नौमा छ, नौमा।
नौमा। मैले चाहिँ ठ्याक्कै तपाईँहरूको एलएलबीको सिलेबस भन्दा नि मसँग भएकै मेटेरियलबाट म पहिला चाहिँ जेनरल प्रिन्सिपल अफ कन्ट्र्याक्टलाई कम्प्लिट गरेँ।
10, 10, 11।
General principle of contract complete गर्दै गर्दाखेरि मैले त्यहाँ चाहिँ टर्मिनेसनको पार्ट पनि कम्प्लिट गरेँ। अब म चाहिँ तपाईँहरूलाई स्पेसल कन्ट्र्याक्टमा लिएर गएँ है। हुन्छ
यसको नोटहरू पनि सेयर गरिदिनु न है सर।
हुन्छ हुन्छ, म यो मसँग भएको मेटेरियल म मुनाललाई पठाइदिन्छु क्लास पछाडि, तपाईँहरूले मुनालजीबाटै लिनु न है। हस्, अब हामी स्पेसिफिक कन्ट्र्याक्टमा जाउँ है। अगाडि अहिलेसम्म जति हामीले पढेको थियौँ यो चाहिँ जेनरल रुल अफ कन्ट्र्याक्ट्स थिए। यसमा जेनरल रुल्स अफ कन्ट्र्याक्टमा हामीले चाहिँ what is contract पढ्यौँ अथवा what is contract ल पढ्यौँ, नेचर अफ कन्ट्र्याक्ट पढ्यौँ होइन, अफर एक्सेप्टेन्स, त्यसपछि कन्सिडरेसन, कस्ता कस्ता इलिमेन्टहरू भयो भने चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुन्छ भनेर हेऱ्यौँ, भ्यालिड भोइडेबल कन्ट्र्याक्ट्सहरू हेऱ्यौँ। त्यस्तै अब कन्ट्र्याक्टको चाहिँ पर्फर्मेन्सको पार्टमा, असाइनमेन्टको पार्टमा र टर्मिनेसनको पार्टमा हेऱ्यौँ। ती भनेका जेनरल रुल अफ कन्ट्र्याक्टहरू थिए। अब हामी हेर्ने भनेको यो चाहिँ स्पेसल कन्ट्र्याक्ट्सहरू हुन्। स्पेसल कन्ट्र्याक्ट्स भनेका चाहिँ लले नै यदि स्पेसिफिकल्ली कुनै एउटा कन्ट्र्याक्टको बारेमा बोलेको छ, त्यो कन्ट्र्याक्टका फर्मेटहरू दिएको छ, त्यो कन्ट्र्याक्टका विषयवस्तुको बारेमा बोलेको छ भने हामी इन जेनरल ती कन्ट्र्याक्टहरूलाई स्पेसल कन्ट्र्याक्ट्स अथवा स्पेसल फर्म्स अफ कन्ट्र्याक्ट भनेर भन्छौँ। अहिले तपाईँहरूको सिलेबसमा जे जति पनि यो चाहिँ स्पेसल फर्म्स अफ कन्ट्र्याक्ट अथवा स्पेसल कन्ट्र्याक्ट्स भनेर राखिएको छ, यो चाहिँ करार ऐन 2056 ले गरेका व्यवस्था अनुरूपका कन्टेन्टहरू हुन्। अहिलेको देवानी संहितामा यीभन्दा बढी पनि स्पेसिफिक कन्ट्र्याक्ट्सहरू छन्, तर तपाईँहरूको सिलेबसमा भएको चाहिँ 2056 को चाहिँ स्पेसिफिक कन्ट्र्याक्ट्सहरू हुन्। हामी त्यो सिलेबसमा भएको हुँदाखेरि त्यसलाई नै फोकस गरौँ है। फर्स्टमा चाहिँ कन्ट्र्याक्ट अफ इन्डेमिनिटी हामी हेरौँ। कन्ट्र्याक्ट अफ इन्डेमिनिटी भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रोटेक्सन अगेन्स्ट लस, कुनै पनि क्षतिको यो चाहिँ विरुद्धमा कसैलाई प्रोटेक्ट गरिन्छ भने त्यहाँ चाहिँ कन्ट्र्याक्ट अफ इन्डेमिनिटी भएको भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो भएर इन्डेमिनिटीको प्रिन्सिपल भनेकै कुनै एउटा यो व्यक्तिलाई लसबाट चाहिँ प्रोटेक्सन गरिदिनु, सेभ गरिदिनु र त्यहाँ चाहिँ हार्मलेस बनाइदिनु लसबाट, अथवा त्यो लसबाट बियर गरेको क्षतिलाई चाहिँ क्षतिपूर्ति गरिदिनुलाई नै हामी कन्ट्र्याक्ट अफ इन्डेमिनिटी भएको भनेर भन्छौँ। र यो कन्ट्र्याक्ट अफ इन्डेमिनिटी हुनको लागि चाहिँ दुईटा एकदमै एसेन्सियल इलिमेन्ट छ। पहिलो इलिमेन्ट भनेको जसले चाहिँ क्षतिपूर्ति म दिन्छु भनेर भनेको छ नि, त्यो क्षतिपूर्ति दिन्छु भनेको व्यक्तिको दायित्व जहिले पनि प्राइमेरी हुन्छ, प्राथमिक दायित्वमा ऊ रहेको हुन्छ।
र दोस्रो भनेको इन्डेमनिटी हुनको लागि त्यो लस चाहिँ कुनै न कुनै एस्पेक्टबाट मोनिटरी भ्यालुमा चाहिँ कन्भर्ट गर्न सकिने तरिकाको हुनुपर्छ। मोनिटरी भ्यालुमा यदि हामीले चाहिँ कन्भर्ट गर्न सकिने तरिकाको लस छैन अथवा त्यो कन्टेन्ट मोनिटरी भ्यालुमा हामीले चाहिँ कन्भर्ट गर्न सक्दैनौँ भने त्यस्तोमा हामी कन्ट्र्याक्ट अफ इन्डेमनिटी भएको भनेर भन्दैनौँ। त्यो भएर कन्ट्र्याक्ट अफ इन्डेमनिटी भनेको प्रोटेक्सन अफ अगेन्स्ट लस भन्ने बित्तिकै तपाईँहरू इन्सुरेन्स कन्ट्र्याक्टलाई बुझ्नु। नन लाइफ इन्सुरेन्स कन्ट्र्याक्ट जति पनि छन् अथवा नन लाइफ जति पनि छन् ती सबै भनेका कन्ट्र्याक्ट अफ इन्डेमनिटी हुन् है। लाइफ इन्सुरेन्स चाहिँ कन्ट्र्याक्ट अफ इन्डेमनिटी हुँदैन किनकि ह्युमन लाइफको भनेको भ्यालु हुँदैन। र कन्ट्र्याक्ट अफ इन्डेमनिटी हुनको लागि जहिले पनि त्यो विषयवस्तु भनेको मोनिटरी भ्यालुमा चाहिँ कन्भर्ट गर्न सकिने हुनुपर्छ। त्यो भएर लाइफ इन्सुरेन्स कन्ट्र्याक्ट चाहिँ कन्ट्र्याक्ट अफ इन्डेमनिटी भएन, तर अरू जति पनि नन लाइफ इन्सुरेन्स कन्ट्र्याक्ट्सहरू छन् ती सबै भनेका कन्ट्र्याक्ट अफ इन्डेमनिटी हुन्। अब यो कन्ट्र्याक्ट अफ इन्डेमनिटीमा हामी हेर्ने हो भने contract between parties where one party promises to save other party from the loss caused to him by the promiser himself or by any other person is the contract of indemnity. अब यो कन्ट्र्याक्ट अफ इन्डेमनिटीमा तपाईँहरू हेर्नुहुन्छ भने दुईटा पक्ष हुन्छन्, दुईटा पार्टिज हुन्छन् कन्ट्र्याक्टमा। एउटा भनेको इन्डेमनिफायर भयो, अर्को भनेको इन्डेमनिफाइड भयो। इन्डेमनिफायर भनेको चाहिँ त्यो person who protects or pay the loss, जसले चाहिँ यो लसको बियर गरिदिन्छु भनेर भनेको छ। जस्तो अहिले मैले तपाईँहरूलाई भनेको नन लाइफ इन्सुरेन्सको इक्जाम्पलहरूमा नन लाइफ इन्सुरेन्स कम्पनीजहरू भनेका इन्डेमनिफायरहरू हुने भए। र इन्डेमनिफाइड भनेको person who receives the protection or payment or indemnity holder पनि भनेर भन्न सक्छौँ। हामीले चाहिँ भेहिकल चलाउँदै गर्दाखेरि भेहिकलको इन्सुरेन्स गरेको हुन्छौँ। भेहिकलको इन्सुरेन्स गर्दै गर्दाखेरि भोलिको दिनमा त्यो भेहिकल लस के अरे चोरी हुँदै गर्दा, ड्यामेज हुँदै गर्दा, भेहिकल एक्सिडेन्टमा परेको बेलामा म चाहिँ तिमीलाई यो लस बराबरको चाहिँ क्षतिपूर्ति गरिदिन्छु भनेर इन्सुरेन्स कम्पनीले भन्दै गर्दाखेरि इन्सुरेन्स कम्पनी के हो त? इन्डेमनिफायर हो। र हामी त्यो भेहिकल ओनर के हुन्छौँ त? इन्डेमनिफाइड पर्सन हुन्छौँ। त्यो भएर कन्ट्र्याक्ट अफ इन्डेमनिटीमा तपाईँहरूले बुझ्नुपर्ने भनेकै प्रोटेक्सन अगेन्स्ट लस है। एउटा पार्टीलाई चाहिँ कुनै लस हुँदै गर्दाखेरि, स्पेसिफिक लस हुँदै गर्दाखेरि म चाहिँ तिमीलाई यो लसबाट चाहिँ प्रोटेक्ट गरिदिन्छु, क्षतिपूर्ति दिन्छु, तिम्रो लसलाई चाहिँ म रिकभर गरिदिन्छु भनेर यदि कन्ट्र्याक्ट गरेको छ भने त्यो कन्ट्र्याक्टलाई हामी कन्ट्र्याक्ट अफ इन्डेमनिटी भन्यौँ। यो पनि तपाईँहरूलाई पर्दैन। अब हामी फिचर्समा चेक गरौँ है, कन्ट्र्याक्ट अफ इन्डेमनिटीको फिचर्सहरू कस्तो हुन्छ। तपाईँहरूलाई चाहिँ एक्जाम पर्सपेक्टिभको मात्रै क्लास भएको हुँदाखेरि र कन्टेन्ट पनि धेरै भएको हुँदाखेरि ठ्याक्कै चाहिने कन्टेन्ट जति हुन्छ एक्जामको लागि मैले त्यही फोकस तरिकाले गइरहेको छु है, धेरै भए पनि। अब फिचर्स अफ कन्ट्र्याक्ट अफ इन्डेमनिटीमा पहिलो चिजमा तपाईँहरू हेर्नुहुन्छ भने can be express or implied. Express भनेको लिखित रूपमा चाहिँ गरिएको पनि हुन सक्ने भयो अथवा इम्प्लाइड पनि हुन सक्ने भयो। इम्प्लाइड कस्तोमा हुन्छ भन्दाखेरि यो चाहिँ कन्ट्र्याक्ट अफ बेलमेन्ट अथवा प्लेजमा हामी चाहिँ हेर्दै गर्दाखेरि यदि त्यसमा चाहिँ होइन एक्सप्रेस रूपमा कन्ट्र्याक्ट भएको छैन भने पनि त्यहाँ चाहिँ कन्ट्र्याक्ट अफ इन्डेमनिटी लागू भएकै हुन्छ। जो चाहिँ यो बेली छ, जसले चाहिँ सामान प्रयोग गरिरहेको छ, त्यो सामानलाई कुनै क्षति गरिदियो भने उसले चाहिँ कम्पेन्सेट गर्नुपर्ने हुन्छ, क्षतिपूर्ति गर्नुपर्ने हुन्छ। हामी यो पछाडि बेलमेन्ट प्लेजमा पनि त्यो प्रिन्सिपलहरू हेर्छौँ है। त्यो भएर कन्ट्र्याक्ट अफ इन्डेमनिटीमा चाहिँ यदि लिखित रूपमा गरिएको छ भने त्यो एक्सप्रेस भयो, इम्प्लाइड रूपमा अथवा बाई अपरेसन अफ ल आउनेवाला छ भने पनि त्यस्तोमा पनि कन्ट्र्याक्ट अफ इन्डेमनिटी आउन सक्ने भयो। त्यो भएर यो दुइटै एक्सप्रेस पनि हुन सक्ने भयो, इम्प्लाइड पनि हुन सक्ने भयो। दोस्रोमा तपाईँहरू हेर्नुहुन्छ भने कन्ट्र्याक्ट अफ इन्डेमनिटीमा जहिले पनि दुईटा पक्ष मात्रै हुन सक्ने भयो। एउटा भनेको इन्डेमनिफायर भयो, अर्को भनेको इन्डेमनिफाइड भयो। इन्डेमनिफायर भनेको जो चाहिँ यो प्रोटेक्सन गरिदिन्छु भनेर बसेको पर्सन छ अथवा कम्पनी छन्, इन्स्टिट्युसन छ, इन्सुरेन्स कम्पनी जस्ता ती हुने भयो भने इन्डेमनिफाइड भनेको जसलाई चाहिँ प्रोटेक्सन दिन्छु भनेको छ ती व्यक्तिहरू हुने भयो। यसमा चाहिँ थर्ड पार्टी हुँदैन। हामी यो पछाडि कन्ट्र्याक्ट अफ इन्डेमनिटी र कन्ट्र्याक्ट अफ ग्यारेन्टी पढेर तिनीहरूको डिफ्रेन्स हेर्दै गर्दाखेरि ग्यारेन्टीमा जहिले पनि तिनवटा पार्टी हुन्छ, स्योरिटी, क्रेडिटर र प्रिन्सिपल डेप्टर। तर इन्डेमनिटीमा तपाईँहरू हेर्नुहुन्छ भने इन्डेमनिटीमा जहिले पनि दुईवटा मात्रै पर्सन हुन्छन् भनेर तपाईँहरूले बुझ्नु पर्यो है। अब थर्डमा तपाईँहरू हेर्नुहुन्छ भने must fulfil the essential elements of valid contract. हामीले चाहिँ हिजोको क्लासमा पढिसकेको छौँ एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट भनेर। ती जति पनि प्रिन्सिपलहरू छन् अहिले इन्डेमनिटीमा पनि ती सबै चाहिँ फुलफिल भएको हुनुपर्छ। नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने इन्डेमनिटी अथवा कन्ट्र्याक्ट अफ इन्डेमनिटी भनेको all insurance contracts except life insurance है।
लाइफ इन्सुरेन्स कन्ट्र्याक्ट अथवा लाइफ इन्सुरेन्स किन कन्ट्र्याक्ट अफ इन्डेमनिटी होइन भन्दाखेरि लाइफको चाहिँ ह्युमन लाइफको मोनिटरी भ्यालु हुँदैन, मोनिटरी भ्यालुमा कन्भर्ट गर्न सकिँदैन। त्यो भएर हामीले चाहिँ लाइफ इन्सुरेन्सलाई अथवा त्यो पार्टलाई चाहिँ इन्डेमनिटी भन्दा बाहिर राख्छौँ र जे जति अरू चाहिँ नन लाइफ इन्सुरेन्सहरू हुन्छन् ती सबै भनेका चाहिँ कन्ट्र्याक्ट अफ इन्डेमनिटीको सब्जेक्ट म्याटरभित्र पर्ने कन्ट्र्याक्टहरू भनेर तपाईँहरूले बुझ्नु। त्यो भएर insurance contract except life insurance. नेक्स्टमा तपाईँहरू कन्ट्र्याक्ट अफ इन्डेमनिटीमा concern about the future uncertainties, हामीले जहिले पनि भविष्यमा यो भयो भने अथवा हुन सक्ने भयो भने प्रोटेक्सन गरिदिन्छु भनेर भन्ने भयो। मेरो चाहिँ घरमा भोलिको दिनमा आगो लागि अथवा भूकम्पबाट क्षति हुँदै गर्दाखेरि अथवा भूकम्पले क्षति गर्ला, आगो लागिले क्षति गर्ला, त्यो त अनसर्टेन छ नि। त्यस्तो अवस्थामा मैले चाहिँ प्रोटेक्सनको लागि गएर कन्ट्र्याक्ट अफ इन्डेमनिटीमा चाहिँ एन्टर गर्ने भएँ। र इन्डेमनिफायरले पनि के भन्ने भयो त, अनसर्टेन छ, हुने हो होइन, एउटा स्पेसिफिक टर्मभित्र स्पेसिफिक टाइम फ्रेमभित्र, त्यही पनि म चाहिँ प्रोटेक्सन गरिदिन्छु भने। जस्तो हामीले चाहिँ भेहिकल इन्सुरेन्स गर्दै गर्दाखेरि एक वर्षको टर्म हुन्छ, एक वर्षसम्म चाहिँ हराएन भने त त्यो कन्ट्र्याक्ट त एन्ड भयो नि। किन भन्दाखेरि हामीले चाहिँ फ्युचर अनसर्टेन्टिजको चाहिँ लस अथवा त्यो रिस्कलाई चाहिँ मिनिमाइज गर्नलाई एन्टर गरेको थियो, त्यो कार्य भए पनि नभए पनि स्पेसिफिक टाइमपछि त्यो कन्ट्र्याक्ट अफ इन्डेमनिटी चाहिँ कम्स टु एन एन्ड। बुझ्दै हुनुहुन्छ है तपाईँहरूले यी पोइन्टहरूसम्म?
छ सर।
ल, अब नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने indemnity is concern about the nature and origin of the loss. यही चिजमा तपाईँहरूले हेर्नुभयो भने जस्तो हामीले चाहिँ घरको इन्सुरेन्स गर्नलाई जाँदै गर्दाखेरि त्यहाँ चाहिँ इन्सुरेन्सले प्रोटेक्ट के केलाई गर्ने भनेर त्यहाँ चाहिँ पोइन्ट दिएको हुन्छ नि। आगलागी भयो भने, भूकम्प आयो भने, बाढी आयो भने होइन, त्यहाँ चाहिँ यो लस के कारणले चाहिँ जे आएको छ त, जेनेरेट भएको छ, त्योबाट प्रोटेक्सन गरिदिन्छु भनेर सुरुमै डिटरमाइन भएको टर्म्स एन्ड कन्डिसन हुन्छ। र त्यही यो चाहिँ नेचरबाट चाहिँ लस भएको छ भने त्यहाँ चाहिँ लसको रिकभरी गरिदिने भयो, लसलाई रिपे गरिदिने भयो, लसलाई मिनिमाइज गरिदिने भयो। तर त्यो बाहेक अन्य कुनै कारणवश क्षति भएको छ भने फेरि कन्ट्र्याक्ट अफ इन्डेमनिटीले चाहिँ दिँदैन। त्यो भएर indemnity is always concern about the nature and origin of the loss है। यही कारणबाट चाहिँ हामीले त्यो लसलाई अब क्षतिपूर्ति गरिदिनु पर्ने छ कि छैन अथवा त्यो लसलाई चाहिँ मिनिमाइज गरिदिनु पर्ने छ कि छैन भनेर हेर्छौँ। अब नेक्स्ट पोइन्ट तपाईँहरूले बुझिहाल्नुहुन्छ, protection from the loss. Indemnity भन्ने बित्तिकै लसलाई प्रोटेक्सन गरेको हो। अब अर्को पार्टमा तपाईँहरू हेर्नु, claim can not be made without the loss. अहिले पनि मैले तपाईँहरूलाई इक्जाम्पलमा भने हामीले भेहिकल इन्सुरेन्स गर्दै गर्दाखेरि एक वर्षको टाइम फ्रेम मात्रै हुन्छ, त्यो एक वर्षभित्रमा मेन्सन कारणले कुनै लस भयो भने हामीले चाहिँ क्लेम गर्नलाई पाउने भयो। तर यदि त्यो बिचमा लस भएन भने हामीले रिकभरको लागि अथवा त्यो पेब्याकको लागि चाहिँ क्लेम गर्नलाई पाउँदैनौँ। त्यो भएर indemnity contract only bears for the loss है, अथवा claims can be made only after the loss. नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने profit can not be made from the loss. अब यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो चाहिँ लस हुँदै गर्दाखेरि जस्तो एकछिनलाई मान्नु 10 लाखको इन्सुरेन्स गरिएको छ कुनै एउटा वस्तुको, अब त्यो लस के अरे इन्सुरेन्स गर्दै गर्दाखेरि त्यसमा क्षति 50,000को मात्रै भएको छ भने त्यो 50,000 बराबरको मात्रै दिने भयो। त्यो भएर यसमा चाहिँ तपाईँहरू हेर्नुहुन्छ भने कुनै क्षति गर्दै गर्दाखेरि मैले त धेरै अमाउन्टको इन्सुरेन्स गरेको थिएँ भनेर बढी अमाउन्ट चाहिँ माग्नलाई पाइँदैन। यो भनेको जहिले पनि लसलाई मिनिमाइज गरिदिनको लागि, लसलाई प्रोटेक्ट गरिदिनको लागि बनेको हुँदाखेरि त्यो लसबाट चाहिँ कसैले बेनिफिट लिनको लागि, प्रफिट लिनको लागि पाउँदैन। त्यो भएर 50,000को मात्रै क्षति हुँदै गर्दाखेरि उसले 1 लाखको मेरो इन्सुरेन्स दियो, 10 लाखको इन्सुरेन्स दियो, त्यो भएर मलाई चाहिँ बढी अमाउन्ट चाहिन्छ भनेर माग्न मिल्दैन। जति क्षति भएको छ त्यही अनुपातको मात्रै उसलाई चाहिँ यो लसको पेब्याक गर्ने भयो, रिकभरी गराइदिने भयो, त्योभन्दा बढी अमाउन्टमा उसले प्रफिट लिन पाउने तरिकाले कन्ट्र्याक्ट अफ इन्डेमनिटीले दिँदैन। ल यो चाहिँ अन्तिम पोइन्टमा हेर्नुहुन्छ भने compensation can be claimed without the breach of contract. अघि नै हामीले टर्मिनेसन अथवा यो चाहिँ ब्रिच अफ कन्ट्र्याक्टमा हामीले के हेऱ्यौँ भन्दाखेरि ड्यामेजेस हुँदै गर्दाखेरि कम्पेन्सेसन क्लेम गर्नलाई गएको थियौँ, कम्पेन्सेट क्षतिपूर्ति माग्नलाई गएको थियौँ। त्यो उतापट्टि जेनरल प्रिन्सिपल अफ कन्ट्र्याक्टबाट हेर्नुहुन्छ भने कन्ट्र्याक्टिङ पार्टिजले क्षतिपूर्ति कहिले माग्छन् त कन्ट्र्याक्ट ब्रिच हुँदै गर्दाखेरि माग्छन्। तर इन्डेमनिटीमा तपाईँहरू हेर्नुहुन्छ भने कम्पेन्सेसन जुन चाहिँ छ नि लसको चाहिँ पूर्ति गरिदिने, त्यो क्षतिको चाहिँ पूर्ति गरिदिने अमाउन्ट, त्यो क्षतिपूर्ति गर्नको लागि चाहिँ ब्रिच अफ कन्ट्र्याक्टै हुनुपर्छ भन्ने यसमा हुँदैन। कन्ट्र्याक्ट एक्जिस्टिङ भएकै अवस्थामा हामीले चाहिँ क्षतिलाई रिकभर गर्नको लागि यो चाहिँ अमाउन्ट क्लेम गर्नलाई पाउने भयो। अब यो राइट्स अफ इन्डेमनिटी होल्डर 571मा दिएको छ हैन। यो तपाईहरुलाई एकचोटि देवानी संहितामै हेर्नु होला, त्यति धेरै एक्सप्लेन गर्नुपर्ने खालको नहोला।
अब अर्को तपाईँहरूले बुझ्नुपर्ने भनेको कन्ट्र्याक्ट अफ सब्रोगेसन। हाम्रो देवानी संहितामा पनि उल्लेख गरिएको छ कन्ट्र्याक्ट अफ सब्रोगेसन भनेर, हैन। यो चाहिँ 572 573 मा कन्ट्र्याक्ट अफ सब्रोगेसनले चाहिँ stepping inside the shoe of another person भनेर भन्छ है। जस्तो यसमा म तपाईँहरूलाई एक्जाम्पलबाट बुझाइदिन्छु, त्यस पछाडि यो चाहिँ के भन्छ डेफिनेसन पार्ट हेरौँला। मैले मेरो बाइकको इन्सुरेन्स गरेँ, फुल इन्सुरेन्स थियो। इन्सुरेन्स गर्दै गर्दाखेरि इन्सुरेन्स कम्पनी भनेको इन्डेमनिफायर थियो, म भनेको इन्डेमनिफाइड थिएँ। अब मैले चाहिँ मेरो बाइक चलाउँदै गर्दाखेरि कुनै एक्सिडेन्ट भयो, मेरो बाइकमा क्षति आयो, अर्को कुनै एउटा गाडीले आएर मेरो बाइकलाई क्षति गरिदिएको छ। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि मसँग दुईटा अधिकार हुन्छ कि मलाई चाहिँ आएर जो मान्छेले चाहिँ क्षति गरेको हो नि त्यो गाडी अथवा कारवाला जसले चाहिँ आएर मलाई चाहिँ एक्सिडेन्ट गराउँदाखेरि हान्दाखेरि मेरो बाइकमा क्षति, सामान्य क्षति भएको छ, उसँग मैले चाहिँ कम्पेन्सेसन क्लेम गर्न पाउने भएँ, मेरो चाहिँ भए अनुरूपको क्षति तिमीले चाहिँ बियर गर भनेर उसलाई भन्न पाउने भएँ। कि मैले चाहिँ मेरो यो सब्रोगेसन भनेको दुइटैमा आउँछ है, इन्डेमनिटीमा नि आउँछ, ग्यारेन्टीमा पनि आउँछ। प्रिन्सिपल अफ इन्डेमनिटीमा चाहिँ सब्रोगेसन जहिले पनि जोडिएर आउँछ। यो सब्रोगेसन बुझिएन भने इन्डेमनिटी बुझ्नुहुन्न है तपाईँहरूले, त्यो भएर मैले एक्सप्लेन गरिदिएको छु। अब यसमा हेर्नु है कि मैले त्यही जो गाडी धनी छ नि जसले एक्सिडेन्ट गराएको थियो उसलाई चाहिँ क्षतिपूर्ति बियर गर भनेर भन्न सक्ने भएँ कि मैले के भन्न सक्छु भन्दाखेरि कि चाहिँ यो इन्सुरेन्स कम्पनीमा गएर मेरो चाहिँ क्षति यति यति भएको छ, त्यो भएर मलाई चाहिँ क्षतिपूर्ति गरिदेऊ, लसको चाहिँ पूर्ति गरिदेऊ भनेर भन्न सक्ने भएँ। अब मेरो चाहिँ इन्सुरेन्स भएको हुँदाखेरि मैले चाहिँ इन्सुरेन्स कम्पनी एसँग गएर इन्सुरेन्स क्लेम गरेँ भने अब त्यो इन्सुरेन्स कम्पनीले के गर्न सक्छ भन्दाखेरि यो क्षति केबाट भएको थियो त, बी भन्ने पर्सनको चाहिँ मिस्टेकबाट भएको थियो, त्यो बी भन्नेले आएर एक्सिडेन्ट गराएको भएर लस भएको थियो, त्यो भएर इन्सुरेन्स कम्पनीले मलाई पे ब्याक गरिसके पछाडि इन्सुरेन्स कम्पनीले चाहिँ अब त्यो बी भन्ने पर्सनलाई चाहिँ मुद्दा गरेर त्यो रिकभरी गर्न सक्छ, त्यो अमाउन्ट रिकभरी गर्न सक्छ। र यदि यसरी गरियो भने त्यसलाई चाहिँ हामी राइट अफ सब्रोगेसन भनेर भन्छौँ। त्यो भएर subrogation means to transfer the legal right from one person to another person. जुन मेरो अधिकार थियो त्यो चाहिँ क्षति गराउने मान्छेसँग स्वतः दाबी गर्ने, तर मैले इन्सुरेन्स कम्पनीसँग गएर दाबी गर्दै गर्दाखेरि इन्सुरेन्स कम्पनीले चाहिँ अब सब्रोगेट भयो, मेरो अधिकार चाहिँ इन्सुरेन्स कम्पनीमा सब्रोगेट भयो र इन्सुरेन्स कम्पनीले चाहिँ त्यो क्षति गर्ने व्यक्ति विरुद्ध मुद्दा मामिला गरेर आफ्नो रिकभरी गर्नलाई पाउने भयो। अब यसमै तपाईँहरू हेर्नु, when the indemnifier pays indemnity to the indemnified person for a definite loss, then through the right of subrogation, the indemnifier has all the legal rights as equal to the right of indemnified person to claim for losses from the person who has made the loss. तपाईँहरूले बुझ्नुहुन्छ होला। अब त्यो भएर इन्डेमनिफायरले चाहिँ हामीलाई लसको चाहिँ क्षतिपूर्ति गरिदिइसके पछाडि गएर चाहिँ जसले क्षति गरेको उसँग यो चाहिँ लिन पाउने अधिकार भनेको यो चाहिँ सब्रोगेसन हो, राइट अफ सब्रोगेसन हो। र राइट अफ सब्रोगेसन भनेको चाहिँ कन्ट्र्याक्ट अफ इन्डेमनिटी र कन्ट्र्याक्ट अफ ग्यारेन्टीको चाहिँ गाइडिङ प्रिन्सिपल हो। अब यो चाहिँ म तपाईँहरूलाई कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा पनि अलिकति भनिदिन्छु। अब हामी कन्ट्र्याक्ट अफ ग्यारेन्टी हेरौँ है। कन्ट्र्याक्ट अफ ग्यारेन्टी, अब तपाईँहरूले कन्ट्र्याक्ट अफ इन्डेमनिटी अलिकति बुझ्नुभयो, अब ग्यारेन्टीलाई पनि सँगै जोडेर इन्डेमनिटी र ग्यारेन्टीलाई जोडेर हेरौँ है। कन्ट्र्याक्ट अफ ग्यारेन्टी भन्ने बित्तिकै कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा चाहिँ तिनवटा पार्टिज हुने भयो। एउटा भनेको स्युरिटी अथवा ग्यारेन्टर भन्ने हुन्छ जसले ग्यारेन्टी प्रोभाइड गरेको हुन्छ। अर्को पार्टी भनेको प्रिन्सिपल डेप्टर भन्ने हुन्छ जो चाहिँ बेनिफिसियर हुन्छ, जसलाई चाहिँ हामीले ग्यारेन्टी दिइएको हुन्छ, जसले चाहिँ त्यो कन्ट्र्याक्ट अफ ग्यारेन्टीबाट बेनिफिट प्राप्त गरेको हुन्छ। र तेस्रो भनेको क्रेडिटर भन्ने हुन्छ जसको कार्यको लागि चाहिँ हामीले ग्यारेन्टी दिइएको हुन्छ। त्यो भएर एउटा भनेको प्रिन्सिपल डेप्टर भनेको जसलाई ग्यारेन्टी दिइयो हैन, कन्ट्र्याक्ट अफ ग्यारेन्टी गरेर ल यो मान्छेले चाहिँ कार्य गरेन भने तिमीले योबाट रिकभर गर्नु अथवा मबाट रिकभर गर्नु भनेर भन्ने प्रिन्सिपल डेप्टर भयो, to whom it is given हैन। र यो चाहिँ क्रेडिटर भनेको यसमा चाहिँ फेरि तपाईँहरू अब त्यो भाषामा अलिकति उ गर्नु है, नभए म फेरि बुझाइदिन्छु एक्जाम्पलबाट। यो चाहिँ क्रेडिटर भनेको चाहिँ जसले डिफल्ट यो चाहिँ गर्दैन भनेर हामीले चाहिँ स्युरिटी दिएको छौँ, ऊ चाहिँ क्रेडिटर भयो। अब म तपाईँहरूलाई यसमा एक्जाम्पलबाट भनिदिन्छु। कन्ट्र्याक्ट अफ ग्यारेन्टी आउने भनेको तिनवटा अवस्थामा हुन्छ। एउटा भनेको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट्समा हुन्छ, अर्को भनेको लोनमा हुन्छ र थर्ड भनेको चाहिँ क्रेडिटको कारोबार गरेको अवस्थामा कन्ट्र्याक्ट अफ ग्यारेन्टी आउँछ। हामी चाहिँ फर्स्टमा इम्प्लोइमेन्टको एक्जाम्पलबाट हेरौँ।
इम्प्लोइमेन्ट, जस्तो कुनै एउटा अर्गनाइजेसनमा कुनै एउटा जब भ्याकेन्सी खोल्दै गर्दाखेरि त्यो लिने त भयो, तर अब यो भोलिको दिनमा यो मान्छेले चाहिँ केही बिगार्देला होइन, गर्न सक्ला नसक्ला भनेकोमा कुनै पर्सन आएर जस्तो त्यो ए भन्ने मान्छेलाई चाहिँ भ्याकेन्सीमा लिइदेऊ होइन, सी भन्ने कम्पनी चाहिँ भयो, एकछिनलाई मान्नु है, कम्पनी सी भयो, ए भन्ने व्यक्ति छ जसलाई चाहिँ जब चाहिएको छ। त्यस्तो अवस्थामा कुनै एउटा जी भन्ने पर्सन आएर चाहिँ ग्यारेन्टर जी भन्ने पर्सन आएर के भन्न सक्छ भन्दाखेरि यो ए भन्ने पर्सनलाई चाहिँ सी भन्ने कम्पनीमा तिमी चाहिँ जबमा लिइदेऊ, यो ए भन्ने पर्सनले कुनै पनि मिस्टेक गर्दैन, यदि गर्यो भने म चाहिँ लस बियर गरिदिन्छु अथवा मैले चाहिँ यसको गुड नेचरको चाहिँ ग्यारेन्टी दिन्छु भनेर यदि भनेको छ भने यो अवस्थामा हामी चाहिँ स्युरिटी, प्रिन्सिपल डेप्टर र क्रेडिटरलाई हेर्ने हो भने ए भन्ने पर्सन चाहिँ क्रेडिटर भयो, जसले चाहिँ कुनै पनि काम बिगार्दैन भनेर हामीले चाहिँ स्युरिटी अर्को पर्सनलाई दिएको छौँ। सी भन्ने कम्पनी प्रिन्सिपल डेप्टर हुने भयो होइन, जसलाई चाहिँ हामीले कन्ट्र्याक्ट अफ ग्यारेन्टी प्रोभाइड गरेको छौँ, यदि अर्कोले कुनै क्षति गर्यो भने म चाहिँ यो क्षतिपूर्ति गरिदिन्छु अथवा लस बियर गरिदिन्छु भनेर भनिएको छ। र जी भन्ने पर्सन जो थियो नि ऊ चाहिँ ग्यारेन्टर भयो, स्युरिटी भयो। अब यही चिज तपाईँहरू चाहिँ क्रेडिटमा कुनै लोनमा अथवा गुड्स चाहिँ क्रेडिटमा कारोबार भएको अवस्थामा हेर्नु है, ए र बी भन्ने सेलर छन् अथवा ए र बी भन्ने कारोबार गर्ने व्यक्ति छन्। ए भनेको सेलर हो अथवा ए भनेको लेन्डर हो है। एले कि रकम दिन्छ कि एले चाहिँ सामान बेच्छ, एउटै इक्जाम्पलमा मैले तपाईँहरूलाई बुझाउँदा। र बी भनेको व्यक्ति को हो भन्दाखेरि बी भनेको कि सामान खरिद गर्ने व्यक्ति हो कि बी भनेको लोन आवश्यक परेको व्यक्ति हो। अब एले बीलाई कम्प्लिटली ट्रस्ट गरेर गुड्स अन क्रेडिट अथवा लोन दिन सक्ने अवस्था भएन भने त्यस्तोमा चाहिँ जी भन्ने पर्सन आएर के भन्न सक्छ भन्दाखेरि एलाई चाहिँ यो बीलाई तिमी लोन देऊ अथवा सामान चाहिँ क्रेडिटमा देऊ, यति सामान बराबरको क्रेडिट देऊ अथवा यति अमाउन्ट बराबरको लोन देऊ, यदि यसले दिएन र डिफल्ट गर्यो भने म चाहिँ पे गरिदिन्छु भनेर भन्यो भने अब यो इक्जाम्पलमा तपाईँहरू हेर्दै गर्दाखेरि ग्यारेन्टर भनेको जी भयो, स्युरेटर भनेको जी भयो जसले चाहिँ पे गरिदिन्छु भनेको थियो, ए भनेको व्यक्ति जो चाहिँ सेलर थियो अथवा लेन्डर थियो त्यो चाहिँ क्रेडिटर भयो जसलाई चाहिँ हामी तिम्रो चाहिँ लस हुन दिँदैनौँ भनेर भनिएको छ। र जो पर्सनले चाहिँ यो चाहिँ त्यो के भन्छ ए भन्नेको व्यक्ति प्रिन्सिपल डेप्टर भयो र जसलाई चाहिँ यो लोन देऊ भनेर भनिएको थियो त्यो व्यक्ति भनेको क्रेडिटर भयो। तपाईँहरू बुझ्नुहुन्छ है अब यो ग्यारेन्टीमा तिनवटा पक्ष कस्ता हुन्छन् बुझ्नुहुन्छ? म फर्दर अगाडि बढौँ किनकि यो तिनवटा बुझिएन भने ग्यारेन्टी बुझिँदैन। बुझिन्छ है? कन्ट्र्याक्ट अफ ग्यारेन्टीको तिनवटा पक्ष बुझ्नुहुन्छ होइन तपाईँहरू?
बुझिन्छ।
ल हस्। अब यो कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा हामी हेर्दै गर्दाखेरि जहिले पनि कन्ट्र्याक्ट अफ ग्यारेन्टी भनेको सेकेन्डरी अब्लिगेसन क्रिएट गर्छ towards the surety or guarantor है। पहिलो अब्लिगेसन भनेको क्रेडिटरको हुन्छ पे गर्नुपर्ने। यदि क्रेडिटरले पे गर्न नसकेको अवस्थामा मात्रै यो चाहिँ स्युरिटी अथवा ग्यारेन्टरको चाहिँ अब्लिगेसन आउने हो। कन्ट्र्याक्ट अफ इन्डेम्निटीमा के थियो त? कन्ट्र्याक्ट अफ इन्डेम्निटी भनेको प्राइमेरी कन्ट्र्याक्ट थियो, त्यहाँ चाहिँ इन्डेम्निफायरको सुरुवातदेखि नै अब्लिगेसन आउँथ्यो लस हुने बित्तिकै। तर कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा के छ त? स्युरिटीको अथवा ग्यारेन्टरको जहिले पनि यो चाहिँ लायबिलिटी भनेको सेकेन्डरी हुन्छ। जस्तो लोन लियो कुनै व्यक्तिले ब्याङ्कमा गएर लोन लिएको छ, 1 करोडको लोन लिँदै गर्दाखेरि उसले आफ्नो घर जग्गा धितोमा राखेको छ, ब्याङ्कले त्यो सँगसँगै अर्को एउटा ग्यारेन्टर पनि लिएर आऊ भनेर भन्न सक्छ। अब ग्यारेन्टर भन्ने चाहिँ अर्को कुनै एउटा व्यक्ति होइन, ऱ्यान्डम एउटा एबिसी भन्ने मान्छे चाहिँ ग्यारेन्टर बस्दिएको छ। त्यस्तो अवस्थामा अब त्यो लोन लिने मान्छेले ब्याङ्कमा चाहिँ लोन डिफल्ट गरिदियो, पे गर्न सकेन भने ब्याङ्कले आफ्नो लिलामी प्रक्रियामा जाँदै गर्दाखेरि पहिलो चिजमा के गर्छ त? क्रेडिटरको सम्पत्तिबाट उठाउनलाई खोज्छ। क्रेडिटरले जुन चाहिँ लोनको रूपमा धितोको रूपमा राखेको थियो नि लोनमा, त्यो सम्पत्तिबाट रिकभर गर्न खोज्ने भयो। यदि त्यो सम्पत्तिबाट मात्रै रिकभर गर्न नसकेको अवस्थामा अब चाहिँ ग्यारेन्टरको स्युरिटीको सम्पत्तिबाट चाहिँ रिकभर गर्ने भयो अथवा स्युरिटीको ग्यारेन्टरको अब्लिगेसन आउने भयो। त्यो भएर जहिले पनि कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा ग्यारेन्टरको अब्लिगेसन भनेको secondary, only when default occurs from the creditor the obligation of guarantor arises है। अब कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा तपाईँहरू हेर्नुहुन्छ भने जहिले पनि दुईटा कन्ट्र्याक्ट हुन्छ। एउटा कन्ट्र्याक्ट भनेको चाहिँ यो क्रेडिटर र प्रिन्सिपल डेप्टरको बिचमा हुन्छ र अर्को भनेको ग्यारेन्टर, क्रेडिटर र प्रिन्सिपल डेप्टरको बिचमा हुन सक्ने भयो। त्यो भएर दुईटा चाहिँ कन्ट्र्याक्ट हुन्छ कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा। Though contract of guarantee is concerned or connected with the primary contract, but contract of guarantee is different contract है। त्यो प्राइमेरी कन्ट्र्याक्टसँग चाहिँ यो प्राइमेरी कन्ट्र्याक्टकै आधारमा क्रिएट भएको हुन्छ, तर कन्ट्र्याक्ट अफ ग्यारेन्टीको छुट्टै आफ्नो अस्तित्व पनि हुन्छ है। अब तपाईँहरूलाई म टाइप्स अफ ग्यारेन्टी कन्ट्र्याक्ट्स बुझाइदिन्छु। ग्यारेन्टी कन्ट्र्याक्ट्स कस्ता हुन्छन् भन्दाखेरि मेनली हामी चारवटा एस्पेक्टबाट चाहिँ भन्न सक्छौँ। पहिलो भनेको retrospective and prospective guarantee. Retrospective guarantee भनेको पास्टको कुनै एउटा लोनलाई पनि ग्यारेन्टी दिएर फ्युचरको लोनलाई पनि ग्यारेन्टी दिने भयो भने त्यस्तोमा रेट्रोस्पेक्टिभ ग्यारेन्टी भयो। त्यो भएर रेट्रोस्पेक्टिभ ग्यारेन्टीमा चाहिँ पास्टको लोनलाई ग्यारेन्टी दिने भयो। प्रोस्पेक्टिभ ग्यारेन्टी भनेको वर्तमान र भविष्यमा हुने लोनलाई अथवा वर्तमान र भविष्यमा हुने कार्यको लागि चाहिँ ग्यारेन्टी दिइयो भने त्यस्तोमा प्रोस्पेक्टिभ हुने भयो। नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने पर्सनल ग्यारेन्टी र ब्याङ्क ग्यारेन्टी भन्ने भयो। पर्सनल ग्यारेन्टी भनेको कुनै एउटा इन्डिभिजुअल पर्सन, नेचुरल पर्सन चाहिँ त्यो क्रेडिटरको बिहाफमा ग्यारेन्टर बस्दिने भयो। ब्याङ्क ग्यारेन्टीमा तपाईँहरू हेर्नुहुन्छ भने यो चाहिँ लिगल पर्सन अथवा ब्याङ्क इन्स्टिट्युसन चाहिँ ग्यारेन्टीको रूपमा बस्दिने भयो टुवार्ड्स the creditor. अब नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने specific and continuing guarantee. Specific guarantee भनेको कुनै एउटा स्पेसिफिक कार्यको लागि, स्पेसिफिक लोनको लागि, स्पेसिफिक टाइमको लागि ग्यारेन्टी दिइएको छ भने त्यो चाहिँ स्पेसिफिक ग्यारेन्टी हुने भयो। कन्टिन्युइङ ग्यारेन्टी भनेको चाहिँ कुनै एउटा टाइम फ्रेम अथवा कुनै एउटा कन्डिसनलाई मात्रै नभएर कन्टिन्युइङ अवस्थामा for a definite period of time है, एक वर्षसम्म। के भन्न सकिन्छ भन्दाखेरि कुनै एउटा होटलमा चाहिँ उधारोमा खाने मान्छेलाई यो मान्छेले भोलिको दिनमा उधारो तिरेन भने यसले चाहिँ एक वर्षसम्म खाएको उधारो म तिर्दिन्छु भनेर कसैले भन्यो भने त्यस्तोमा कन्टिन्युइङ ग्यारेन्टी भयो, एक वर्षसम्मको टाइम फ्रेम आयो है।
सर
हजुर भन्नु त।
सर, जस्तै रवि लामिछानेलाई ब्याङ्क ग्यारेन्टीमा छोडेन सर, त्यो सेम यसमै यही प्रोसेस हो सर?
ब्याङ्क ग्यारेन्टीमा अब त्यो अदालतले छोड्नु नछोड्नु त्यो फरक के अरे उस भयो। ब्याङ्क ग्यारेन्टी यही हो। ब्याङ्क ग्यारेन्टीमा चाहिँ तपाईँहरू गएर ब्याङ्कलाई सर्टेन एउटा चाहिँ निवेदन दिनुहुन्छ। निवेदन दिइसकेपछि ब्याङ्कले फर्मालिटी पुरा गर्छ। उसले चाहिँ ग्यारेन्टी चार्जेस भनेर सर्टेन पर्सेन्टेजमा हुन्छ, 1% होला, त्योभन्दा कम होला अथवा स्पेसिफिक पर्सेन्टेज होला, र उसले चाहिँ कुनै एउटा चिजलाई चाहिँ धितोको रूपमा राख्छ, ग्यारेन्टीको रूपमा हेर्छ भोलिको दिनमा रिकभर गर्नको लागि के छ भनेर, र उसले चाहिँ ग्यारेन्टी इस्यु गरिदिन्छ। त्यो ग्यारेन्टी इस्यु गरिसके पछाडि त्यो चाहिँ एज गुड एज क्यास हुन्छ। जस्तो मैले ब्याङ्कबाट चाहिँ 10 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी इस्यु गराएँ भने मैले ब्याङ्कमा चाहिँ 10 लाख रुपियाँ डिपोजिट गरेको हुनुपर्छ भन्ने छैन। त्यो अवस्थामा के हुन्छ त, ब्याङ्कले सर्टेन एउटा चाहिँ एप्लिकेसन चार्ज लिएको हुने भयो, सर्टेन एउटा मेरो प्रपर्टी, गुडविल अथवा केही चिज हेरेर मलाई चाहिँ त्यो 10 लाख बराबरको ब्याङ्क ग्यारेन्टी दिएको हुन्छ र मैले चाहिँ त्यो लिएर गएर कसैलाई दिन्छु र मैले डिफल्ट गरेँ भने त्यो मैले जसलाई दिएको छु नि ग्यारेन्टी, त्यो मान्छेले स्वतः गएर क्लेम गर्न पाए ब्याङ्कबाट पैसा, र ब्याङ्कले त्यो मान्छेलाई पे गरिसके पछाडि अब ब्याङ्कसँग फेरि राइट अफ सब्रोगेसन आउँछ र त्यो राइट अफ सब्रोगेसनले ब्याङ्कले चाहिँ म विरुद्ध मुद्दा हाल्छ र मसँग रिकभर गर्छ। बुझ्नुहुन्छ? अब त्यही भएर अहिले मैले तपाईँहरूलाई सब्रोगेसन पढाएको। बुझ्नुहुन्छ सर? अब ब्याङ्क ग्यारेन्टी कस्तो र सब्रोगेसन कसरी आकर्षित हुन्छ?
बुझेँ सर, बुझेँ सर, बुझेँ सर।
हस् हस्। अब नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने डिमान्ड ग्यारेन्टी र काउन्टर ग्यारेन्टी है। डिमान्ड ग्यारेन्टी भनेको कस्तो हुन्छ भन्दाखेरि त्यसमा लेखिएको हुन्छ होइन, यो चाहिँ कुनै यो तपाईँको चाहिँ ट्रेड गर्दै गर्दाखेरि अन डिमान्ड यति चाहिँ हामी पे गर्छौँ भनेर कुनै एउटा चाहिँ इस्युइङ ब्याङ्कले केही दिएको हुन्छ, त्यस्तोलाई हामी डिमान्ड ग्यारेन्टी भन्छौँ। अर्को काउन्टर ग्यारेन्टी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ इन्टरनेसनल पार्टिजहरू बिचमा चाहिँ कन्सर्न भएको हुन्छ। जस्तो नेपालमा कुनै एउटा परियोजना बनाउने भइयो र त्यो परियोजना बनाउँदै गर्दाखेरि नेपाली पार्टीले मात्रै गर्न नसक्ने भएर हामीले चाहिँ इन्टरनेसनल कन्ट्र्याक्टरलाई बोलायौँ भने एकछिनलाई मान्नु चाइनिज कन्ट्र्याक्टर आएर त्यो के भन्छ निर्माण सम्पन्न गर्ने भयो। अब त्यो चाइनिज पार्टीलाई त नेपाल गभर्मेन्टले विश्वास गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यस्तो अवस्थामा अब चाइनिज पार्टीलाई चाहिँ ग्यारेन्टी ल्याऊ, कन्ट्र्याक्ट अफ ग्यारेन्टी, हामीलाई चाहिँ ब्याङ्क ग्यारेन्टी देऊ भनेको बेलामा चाइनिज पार्टीले के गर्ने भयो भन्दाखेरि ऊ चाहिँ पहिला आफ्नो देशको ब्याङ्कमा, ब्याङ्क अफ चाइना अथवा चाइनाको कुनै ब्याङ्कमा गएर त्यहाँ चाहिँ उसले एउटा कन्ट्र्याक्ट अफ ग्यारेन्टी बनाउँछ र त्यो कन्ट्र्याक्ट अफ ग्यारेन्टी लिएर आएर नेपालको कुनै ब्याङ्कलाई दिन्छ र त्यो नेपालको ब्याङ्कले चाइनाको ब्याङ्कबाट प्राप्त गरेको ग्यारेन्टीलाई आधार मानेर यहाँ चाहिँ काउन्टर ग्यारेन्टी जारी गरिदिन्छ र त्यो काउन्टर ग्यारेन्टी चाहिँ चाइनिज पार्टीले लिएर गएर नेपाल सरकारलाई दिन्छ र भोलिको दिनमा नेपालमा चाहिँ काम गर्दै गर्दाखेरि इनकेस त्यो चाइनिज पार्टीले त्यसरी कार्य गर्न नसकेकोमा चाहिँ तिमी यहाँबाट रिकभर गर्नु भनेर दिइएको ग्यारेन्टीलाई हामी काउन्टर ग्यारेन्टी भन्छौँ। यसको लागि चाहिँ तपाईँहरूले हेर्नुभयो भने मेलम्ची परियोजनामा यही काउन्टर ग्यारेन्टीको चाहिँ डिस्प्युट आएर नेपाली अदालतमा पनि मुद्दा चलेको थियो र चाइनिज कोर्टमा पनि गएर त्यहाँको आर्बिट्रेसनबाट हिमालयन ब्याङ्कले चाहिँ जुन जारी गरेको काउन्टर ग्यारेन्टी थियो त्यो चाहिँ पाउने भनेर फैसला पनि भएको थियो। त्यो भएर काउन्टर ग्यारेन्टीमा चाहिँ यो इन्टरनेसनल पार्टी चाहिँ इन्गेज भएका हुन्छन् है। अब हामी ग्यारेन्टी कन्ट्र्याक्ट कस्तोमा चाहिँ टर्मिनेट हुन्छ, कन्ट्र्याक्ट अफ ग्यारेन्टी कस्तो अवस्थामा टर्मिनेट हुन्छ त्यो अवस्थाहरूलाई हेरौँ। Termination of contract of guarantee, पहिलो चिज भनेको पर्फर्मेन्स बाई प्रिन्सिपल डेप्टर। जुन लोनको यो चाहिँ प्रोटेक्सनमा हामीले कन्ट्र्याक्ट अफ ग्यारेन्टी दिएको थियौँ त्यो लोन नै प्रिन्सिपल डेप्टरले पे गरिदियो, त्यस्तो अवस्थामा त अब यो चिजै चाहिएन होइन, ग्यारेन्टी कन्ट्र्याक्ट त स्वतः टर्मिनेट भयो नि। त्यो भएर ब्याङ्कबाट कुनै पर्सनले 1 करोड रुपियाँ लोन लिएको थियो, त्यो लोनको प्रोटेक्सनमा चाहिँ कुनै पर्सन ग्यारेन्टर बस्दैको थियो, त्यो लोन लिने मान्छेले नै 1 करोड रुपियाँ चाहिँ ब्याङ्कलाई फुल्ली पे गर्यो भने contract of guarantee automatically terminate भयो। सेकेन्ड अवस्थामा तपाईँहरू हेर्नुहुन्छ भने डेथ अफ ग्यारेन्टर, जो व्यक्ति ग्यारेन्टरको रूपमा रहेको थियो उसको नै डेथ भइसके पछाडि अब यो contract of guarantee comes to an end है, नयाँ ग्यारेन्टर अपोइन्ट गर्नु पर्यो, नत्र चाहिँ यो अब्लिगेसन हो ग्यारेन्टी भनेको, त्यो भएर अर्को पर्सनमा चाहिँ स्वतः ट्रान्सफर भएर जाँदैन उसको लिगल हेयरमा। यदि उसले भोलिको दिनमा गएर म चाहिँ ग्यारेन्टी कन्ट्र्याक्टमा चाहिँ ग्यारेन्टर बस्दिन्छु भन्यो भने उसले अब्लिगेसन मानेको भयो, नत्र चाहिँ यो ग्यारेन्टरको डेथ हुने बित्तिकै contract of guarantee also comes to an end है। तेस्रोमा तपाईँहरू हेर्नुहुन्छ भने नोटिस दिएर पनि यो चाहिँ कन्ट्र्याक्ट अफ ग्यारेन्टी चाहिँ हामीले रद्द गर्न सक्ने भयो। लिगल नोटिस पठाएर अब हामी चाहिँ कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा यो चाहिँ रहन सक्दैनौँ, अथवा मैले दिइरहेको ग्यारेन्टी चाहिँ मैले यो मितिबाट अब चाहिँ रिभोक गर्दैछु भनेर हामीले चाहिँ यो के भन्छ बेनिफिसियललाई चाहिँ पत्राचार गऱ्यौँ भने त्यस्तो अवस्थामा पनि contract of guarantee comes to an end. नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने भेरिएसन है। अब यो चाहिँ ग्यारेन्टरलाई जानकारी नै नदिकन यो चाहिँ कन्ट्र्याक्टिङ पार्टिज जो चाहिँ डेप्टर र क्रेडिटर थिए उनीहरू बिचमा कुनै एउटा त्यस्तो भेरिएसन भयो कन्ट्र्याक्टमा, कन्ट्र्याक्ट भेराइ गरे, कन्ट्र्याक्टमा चेन्जेस ल्यायो भने त्यस्तो अवस्थामा पनि contract of guarantee comes to an end. नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने नोभेसन, नोभेसन भनेको creation of a new contract हो। त्यो भएर if a contract is concluded to discharge the principal debtor from the obligation for which guarantee was given, ती कन्ट्र्याक्टिङ पार्टीहरूले नयाँ करार गरे र ग्यारेन्टरलाई चाहिँ उन्मुक्त गरिदिए अथवा नयाँ करार गरेर नयाँ अब्लिगेसन क्रिएट गर्यो भने पनि यो contract of guarantee comes to an end. त्यसपछि अर्कोमा हेर्नुहुन्छ भने conduct of creditor, if the principal debtor is discharged from the obligation by an act or action of the creditor or the loan is written off. If any act or action by creditor cause an adverse impact on the surety right to legal remedy against the principal debtor. अब यो क्रेडिटर जसले चाहिँ कुनै डिफल्ट गर्दैन भनेर हामीले चाहिँ ग्यारेन्टी दिएको थियो नि, उसले नै कुनै कार्य गरिदियो र उसको कार्यले नै यो चाहिँ ग्यारेन्टरको भोलिको दिनमा लिगल के अरे लिगल राइट टु स्यु अथवा लिगल रेमेडी पाउने अधिकारहरू यी चाहिँ नल एन्ड भोइड गराउने अवस्थामा पुग्यो भने पनि कन्ट्र्याक्ट अफ ग्यारेन्टी चाहिँ त्यस्तो अवस्थामा टर्मिनेट हुने भयो। र लास्टमा हेर्नुहुन्छ भने चाहिँ invalidation of the contract of guarantee by the operation of law. यसको लागि चाहिँ हाम्रो देवानी संहिताको 568 ले व्यवस्था गरेको छ, कस्तो अवस्थामा चाहिँ यो कन्ट्र्याक्ट अफ ग्यारेन्टी इन्भ्यालिडेट हुन्छ अथवा अटोमेटिकल्ली टर्मिनेट हुन्छ भनेर। यसमा तपाईँहरू हेर्नुहुन्छ भने 568 को प्रावधान, guarantee obtained by misrepresentation is void. कसैले चाहिँ मिसरिप्रेजेन्टेसन गरेर होइन फल्स नोटिस दिएर मिसइन्फर्मेसन दिएर ग्यारेन्टी कन्ट्र्याक्ट बनाएको रहेछ भने त्यो चाहिँ नल एन्ड भोइड हुने भयो अथवा इन्भ्यालिड हुने भयो। Guarantee obtained by concealment is invalid. Concealment भनेको कुनै पनि फ्याक्टको राम्रो डिस्क्लोज नगरिकन ग्यारेन्टी लिइएको अवस्था, यस्तोमा पनि टोटल्ली त्यो तपाईँको फ्याक्टको चाहिँ डिस्क्लोज नभएको अवस्थामा कन्ट्र्याक्ट अफ ग्यारेन्टी चाहिँ इन्भ्यालिड भएको मानिन्छ। र थर्डमा हेर्नुहुन्छ भने failure of co-surety to join when the terms of guarantee was for joining is invalid. अब यो ग्यारेन्टी कन्ट्र्याक्टमा चाहिँ एउटा मात्रै ग्यारेन्टर नबसेर, स्युरिटी एउटा मात्रै नबसेर यो चाहिँ मेजर दुई तिनजनाले चाहिँ ग्यारेन्टी दिन्छु भनेकोमा अर्को को स्युरिटी चाहिँ पछिको दिनमा आएन भने उसको पार्टमा चाहिँ यो अब्लिगेसन अब चाहिँ लागू हुँदैन, उसको लागि चाहिँ नल एन्ड भोइडै हुन्छ भन्ने अवस्था हो यो। अब मुख्य तपाईँहरूलाई एक्जामको पर्सपेक्टिभमा पनि आउन सक्ने र अलिकति इम्पोर्टेन्ट अहिलेसम्म पढेकोलाई पनि रिभिजन हुने चिज भनेको चाहिँ ग्यारेन्टी कन्ट्र्याक्ट र कन्ट्र्याक्ट अफ इन्डेमनिटीमा फरक के छन् भन्ने हो। इन्डेमनिटीमा तपाईँहरू हेर्नुहुन्छ भने इन्डेमनिटीमा जहिले पनि दुईवटा मात्रै पार्टी हुने भयो, इन्डेमनिफायर र इन्डेमनिफाइड। कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा तिनवटा पार्टी हुन्छ, स्योरिटी, प्रिन्सिपल डेप्टर र क्रेडिटर। त्यस्तै इन्डेमनिटीमा हेर्नुहुन्छ भने इन्डेमनिफायरको प्राइमेरी अब्लिगेसन अघि हामीले एक्सप्लेन गरिसकेको छौँ, दायित्व जहिले पनि प्राथमिकमा आउने भयो। ग्यारेन्टीमा हेर्नुहुन्छ भने स्योरिटीको चाहिँ जहिले पनि सेकेन्डरी हुने भयो। क्रेडिटरको पैसाले पे गर्न सकेन, क्रेडिटरले पे गरेन भने मात्रै अब चाहिँ ग्यारेन्टरको स्योरिटीको चाहिँ अब्लिगेसन आउने भयो, नत्र प्राइमेरी अब्लिगेसन भनेको जहिले पनि क्रेडिटरको हुन्छ। इन्डेमनिफायरको इन्डेमनिटीमा जहिले पनि एउटा मात्रै करार, ग्यारेन्टीमा एटलिस्ट टु कन्ट्र्याक्ट्स हुन्छन्। इन्डेमनिटीमा तपाईँहरू हेर्नुहुन्छ भने indemnifier can give promise without the request of indemnified. ग्यारेन्टीमा जहिले पनि only after asking by the creditor. अब इन्डेमनिटीमा promise given for protection against some loss. ग्यारेन्टीमा हेर्नुभयो भने providing a second pocket if first pocket fails to pay the debt, त्यो भनेकै सेकेन्डरी अब्लिगेसन हो। र यसमा चाहिँ indemnifier can not sue a third party by himself unless there is an assignment in favour. A surety upon discharging the debt of primary debtor can sue the principal debtor in his own. यो भनेको कन्ट्र्याक्ट अफ सब्रोगेसनको कुरा आयो यसमा। र तपाईँहरू हेर्नुहुन्छ भने कन्ट्र्याक्ट अफ इन्डेमनिटीमा स्युरिटी क्लज नहुन सक्छ, तर कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा जहिले पनि इन्डेमनिटी क्लज चाहिँ हुन्छ। अब हामी कन्ट्र्याक्ट अफ बेलमेन्ट हेरौँ। कन्ट्र्याक्ट अफ बेलमेन्ट भनेको कुनै पनि मुभेबल वस्तुलाई हामीले चाहिँ लिएर गएर अर्को व्यक्तिलाई चाहिँ दिन्छौँ केही समयको लागि, निश्चित समयको लागि, निश्चित उद्देश्यको लागि, र पछि चाहिँ त्यो निश्चित समय अथवा उद्देश्य प्राप्ति भइसके पछाडि त्यो गुड्सलाई चाहिँ हामीसँगै फिर्ता ल्याइदिनुपर्छ अथवा हामीले भने बमोजिम गर्नुपर्छ भने त्यस्तोमा कन्ट्र्याक्ट अफ बेलमेन्ट भएको भनेर भन्छौँ हामी। त्यो भएर बेलमेन्टमा तपाईँहरूले बुझ्नुपर्ने चिज भनेको जम्मा यो चाहिँ दुईटा छ। एउटा भनेको डेलिभरी अफ पोजेसन, बेसिकमा तपाईँहरूले मुभेबल प्रपर्टी मात्रै हुन्छ बेलमेन्टमा, इमुभेबल प्रपर्टीहरू आउँदैन। त्यो भएर मुभेबल प्रपर्टी र पहिलो चिज भनेको डेलिभरी अफ पोजेसन, त्यो भनेको पोजेसनको चेन्ज, स्वामित्वको हस्तान्तरण होइन कि त्यो चाहिँ भोगाधिकारको मात्रै चेन्ज भएको हुन्छ, पोजेसनको मात्रै चेन्ज भएको हुन्छ। र सेकेन्ड चिज भनेको आफ्टर स्पेसिफिक टाइम फ्रेम अथवा after performance of certain act that goods must be delivered back or acted as per the instruction of the bailor. जो चाहिँ ओनर छ नि उसले भने बमोजिम गर्नुपर्छ अथवा उसलाई फिर्ता दिनुपर्छ भने त्यस्तोमा हामी कन्ट्र्याक्ट अफ बेलमेन्ट भएको भनेर बुझ्छौँ। त्यो भएर तपाईँहरूले बेसिकमा कन्ट्र्याक्ट अफ बेलमेन्ट बुझ्दाखेरि जम्मा दुईवटा चिज बुझ्नु पर्यो। एउटा भनेको transfer of immovable properties, transfer of possession, र अर्को भनेको it must be backed or acted as according to the direction है। त्यो भएर bailment is the delivery of goods by one person to another for some purpose upon a contract that they shall, when the purpose is accomplished, be returned or otherwise disposed of according to the direction of person delivering them है। अब यो बेलमेन्टमा पनि तपाईँहरू हेर्नुहुन्छ भने बेलमेन्टमा दुईटा पार्टिज हुन्छ, एउटा भनेको बेलर भयो, अर्को भनेको बेली भयो। बेलर भनेको जसले चाहिँ सामान दिन्छ अथवा सामान मालिक, ऊ चाहिँ बेलर भयो। बेली भनेको जसले चाहिँ सामान प्राप्त गर्छ or person to whom they are delivered they are bailee है, जसले चाहिँ पोजेसन प्राप्त गर्छ ऊ चाहिँ बेली भयो। अब बेलमेन्टको हामी एसेन्सियल एलिमेन्ट्सहरू हेरौँ। एसेन्सियल एलिमेन्ट्समा बेलमेन्ट हुनको लागि चारवटा यो चाहिँ चिज छ। पहिलो चिज भनेको स्पेसिफिक मुभेबल प्रपर्टी हुनु पर्यो। तपाईँहरूले मुभेबल प्रपर्टी कस्तो र रियल प्रपर्टी कस्तो भनेर बुझ्न सकिहाल्नुहुन्छ। Real property or fix property भनेका चाहिँ इमुभेबल प्रपर्टी भनेका those properties which are fixed on the land है, जमिनसँग चाहिँ फिक्स भएका जसलाई चाहिँ एक ठाउँबाट अर्कोसम्म लिएर जान सकिँदैन त्यस्ता चाहिँ इमुभेबल प्रपर्टिज हुन्। बाँकी जति पनि प्रपर्टिजहरू हुन्छन् ती भनेका मुभेबल प्रपर्टिज हुन्छन् जुन चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा लान सकिन्छ। र बेलमेन्ट कन्ट्र्याक्ट हुने अथवा कन्ट्र्याक्ट अफ बेलमेन्ट भनेको जहिले पनि मुभेबल प्रपर्टिजको मात्रै हुन्छ र स्पेसिफिक मुभेबल प्रपर्टीको मात्रै है। सेकेन्डमा तपाईँहरू हेर्नुहुन्छ भने चेन्ज अफ पोजिसन, एउटा व्यक्तिबाट अर्कोमा चाहिँ पोजिसन चेन्ज हुने भयो, बेलरबाट बेलीमा जाने भयो। Obligation to deal according to the directions, बेलरले जस्तो भनेको छ त्यही अनुरूपले चाहिँ कार्य गर्न पर्ने भयो त्यो पोजिसन गर्दै गर्दाखेरि पनि। र obligation to return it to the owner भन्ने हुन्छ।
जस्तै एकछिनलाई उदाहरणको रूपमा हेर्नु, मैले हिजो क्लासमा नि भनेको थिएँ, कुनै एउटा व्यक्तिको यो चाहिँ गाई फार्म छ है, काउ फार्म छ। त्यस्तोमा हेर्नुहुन्छ भने त्यो अब व्यक्ति कुनै समयको लागि सहर जाँदैछ अथवा कुनै बाहिरको प्लेसमा भिजिट गर्नलाई जाँदैछ भने अब उसले आफ्नो छिमेकीलाई चाहिँ के भन्न सक्ने भयो भन्दाखेरि म नफर्किँदासम्म यो चिज चाहिँ तिमीले सम्हालिदिनु है, यो गाईहरू तिमीले चाहिँ रेखदेख गर्नु भनेर त्यहाँ चाहिँ उसलाई त्यो अधिकार दिएको छ भने त्यसमा पनि कन्ट्र्याक्ट अफ बेलमेन्ट भएको छ। किनकि ती लिभिङ के अरे जनावरहरू भनेका पनि मुभेबल प्रपर्टीको रूपमा चाहिँ हाम्रो कानुनले मान्छ र त्यसरी चाहिँ हामीले अर्कोलाई चाहिँ यो कन्ट्रोल गरिदिनु अथवा यसलाई चाहिँ दुहुनु, यसबाट आएको इन्क्रिजमेन्ट सेल गर्नु भनेको अवस्थामा पनि त्यहाँ चाहिँ बेलमेन्ट भएको मानिन्छ र ऊ फर्किसके पछाडि त्यो चाहिँ ब्याक टु ओनरलाई दिन पर्यो अथवा ओनरले जसरी भनेको छ त्यो अनुरूपको चाहिँ कार्य गर्नुपर्ने हुन्छ। यस्तोमा हामी बेलमेन्ट भनेर भन्छौँ है। नेपालको प्रोभिजनमा हेर्नुहुन्छ भने नेपालमा चाहिँ बेलमेन्टको प्रिन्सिपल भनेको 575 मा व्यवस्था गरेको छ देवानी संहिताले। If a person so delivers any goods to another person that the goods shall be returned to him or her or handed over or sold to any other person according to his direction, a contract of bailment shall be deemed to have concluded भनेर भनेको छ। यसमै तपाईँहरूले हेर्नुभयो भने यहाँ चाहिँ के के प्रिन्सिपल चाहिने रहेछ भन्दाखेरि if a person delivers any good है, फर्स्ट चिज भनेको डेलिभरी अफ गुड्स भयो, डेलिभरी अफ पोजेसन भयो। सेकेन्ड चिज हेर्नु त फिर्ता गर्नुपर्ने भनेर भन्यो, ब्याक चाहिँ हुनुपर्ने रहेछ, सधैँको लागि दिएको छैन है। सधैँको लागि भएको भए यहाँ चाहिँ चेन्ज अफ ओनरसिप हुन्थ्यो, चेन्ज अफ पोजेसन मात्रै हुन्छ बेलमेन्टमा। त्यो भएर ओनरसिप भएको भए फिर्ता आउँदैन थियो, पोजेसन भएको हुँदाखेरि फिर्ता पाउने भयो अथवा फिर्ता नलिने हो भने उसले निर्देशन गरे बमोजिम नै कुनै ठाउँमा चाहिँ लिएर गएर दिन पर्यो अथवा सेल गर्न पर्यो। बुझ्दै हुनुहुन्छ है तपाईँहरूले बेलमेन्ट पनि।
छ सर।
अब हामी टाइप्स अफ बेलमेन्टमा हेरौँ। टाइप्स अफ बेलमेन्टमा चाहिँ हामीले मुख्यतः दुईटा टाइपबाट हेर्छौँ, अथवा यो चाहिँ यतैकोबाट तपाईँहरूलाई पाँचवटै टाइपबाट चाहिँ म तपाईँहरूलाई बुझाइदिन्छु होइन। एउटा कन्सिडरेसनको बेसिसबाट चाहिँ हामीले हेरेको हुन्छौँ टाइप्स, अर्को भनेको बेनिफिट कसले पाएको छबाट हेरेको हुन्छौँ। फर्स्टमा कन्सिडरेसनको पार्टबाट हेर्नुहुन्छ भने हिजो क्लासमा पनि हामीले कुरा गरेको थियौँ ग्रेटिटियस बेलमेन्ट र नन ग्रेटिटियस बेलमेन्ट भनेर। ग्रेटिटियस बेलमेन्टमा कन्सिडरेसन हुँदैन, एउटा पक्षले कुनै पनि प्रतिफल प्राप्त गर्दैन। नन ग्रेटिटियस बेलमेन्ट भनेका चाहिँ बेलमेन्ट फर रिवार्ड पनि भनिन्छ र यसलाई कन्ट्र्याक्ट अफ प्लेज पनि भनिन्छ। प्लेजको पनि सिद्धान्त यही हो, कन्ट्र्याक्ट अफ प्लेज भनेको पनि बेलमेन्टकै एक्सटेन्डेड फर्म हो, जहाँ चाहिँ मोनिटरी भ्यालुमा केही चिज एक्सचेन्ज भएको हुन्छ। अब यो ग्रेटिटियस बेलमेन्टको तपाईँहरू इक्जाम्पलको रूपमा हेर्नुहुन्छ भने मैले मेरो घरमा पालिरहेको डगलाई चाहिँ म कहीँ बाहिर गएको बेलामा छिमेकीलाई केही समय चाहिँ यो कुकुरको चाहिँ रेखदेख गर्नु भनेर भन्दै गर्दाखेरि छिमेकीले त त्योबाट केही बेनिफिट पाएको छैन, तर पनि त्यहाँ त कन्ट्र्याक्ट अफ बेलमेन्ट भयो नि, मैले मेरो प्रपर्टी लिएर गएर उसलाई चाहिँ छोडिदिएको छु, ट्रान्सफर अफ पोजेसन भएको छ, उसको कब्जामा छ अब त्यो चिज। त्यो हुँदै गर्दाखेरि त्यस्तो अवस्थालाई हामी ग्रेटिटियस बेलमेन्ट भन्छौँ, जहाँ चाहिँ एउटा पार्टीले बेनिफिट पाएको छैन, रिवार्ड पाएको छैन। नन ग्रेटिटियस बेलमेन्टमा तपाईँहरू हेर्नुहुन्छ भने बेलमेन्ट फर रिवार्ड भयो। मैले के भन्न सकेँ भन्दाखेरि यसलाई चाहिँ रेखदेख गर र योबाट आएको इन्क्रिजमेन्ट तिमीले राख भनेर भन्न सक्ने भयो। जस्तो अहिलेको इक्जाम्पलमा तपाईँहरू सुरुको इक्जाम्पलमा हेर्नुहुन्छ भने गाई फार्ममा तिमीले चाहिँ गाईको रेखदेख गरिदेऊ र योबाट जति पनि मिल्क प्रड्युस हुन्छ तिमीले चाहिँ लिनु है यो बिचमा, र यसलाई चाहिँ घाँसहरू गरिदिनु यो गर्नु भनेर गएको छ भने अब यतापट्टि बेलीसँग पनि के छ त रिवार्ड छ नि, त्यो भएर दुइटै पक्षले रिवार्ड पाउँदै गर्दाखेरि यो चाहिँ बेलमेन्ट फर रिवार्ड भयो, नन ग्रेटिटियस बेलमेन्ट भयो। यो चाहिँ कन्सिडरेसनको पार्टबाट। अब तपाईँहरू बेनिफिटको पार्टबाट हेर्नुहुन्छ भने तिनवटा चाहिँ क्लासिफाई गर्न सक्छौँ। पहिलो चिज भनेको एक्सक्लुसिभ बेनिफिट अफ बेलर। अहिले मैले जुन दिएको कुकुरको इक्जाम्पल थियो यसमा तपाईँहरू हेर्नुहुन्छ भने एक्सक्लुसिभ बेनिफिट अफ बेलर मात्रै छ है। मैले चाहिँ घर छोडेर जाँदै गर्दाखेरि मसँग भएको कुकुर अर्कोलाई रेखदेख गरिदियो भन्दाखेरि बेलीले त केही रिवार्ड पाएको छैन, मैले मात्रै पाएको छु नि बेनिफिट रिवार्ड। त्यो भएर यस्तो तरिकाका बेलमेन्टलाई हामी एक्सक्लुसिभ बेनिफिट अफ बेलर भनेर भन्छौँ। सेकेन्डमा तपाईँहरूले हेर्नुभयो भने एक्सक्लुसिभ बेनिफिट अफ बेली। अब दोस्रोमा हेर्नु है, मेरो कुनै साथीको चाहिँ एक्जाम आउँदै गर्दाखेरि साथीले पढ्नको लागि मसँग भएको कुनै एउटा किताब माग्यो, त्यो किताब भनेको मेरो प्रपर्टी हो नि, मुभेबल प्रपर्टी हो। अब मैले चाहिँ उसलाई एक्जाम अवधिसम्म चाहिँ तिमी यो किताब पढ्नु र एक्जाम सकिएपछि मलाई फिर्ता दिनु भनेर मैले मसँग भएको मेरो किताब त्यो साथीलाई दिएँ भने अब यसमा के छ त एक्सक्लुसिभ बेनिफिट अफ बेली छ।
मैले जसले चाहिँ किताब प्रदान गरेको छ बेलरले कुनै पनि बेनिफिट पाएको छैन, बेलीले मात्रै पाएको छ। यस्तोमा एक्सक्लुसिभ बेनिफिट अफ बेली भयो। तेस्रोमा तपाईँ हेर्नुहुन्छ भने म्युचुअल बेनिफिट, अघि हामीले जुन चाहिँ कुरा गरेको थियौँ गाई फार्ममा चाहिँ रेखदेख गर भन्नेवालामा, यसमा तपाईँहरू हेर्नुहुन्छ भने बेलीलाई पनि बेनिफिट के भएको छ त, उसले इन्क्रिजमेन्ट पाएको छ अथवा दुध बेचेर आएको पैसा उसले युज गर्न पाएको छ र बेलरलाई पनि उसको चाहिँ यो जनावरको चाहिँ केयर भएको छ। त्यो भएर यो तेस्रो चाहिँ म्युचुअल बेनिफिटको भयो। तपाईँहरूले बुझ्नुहुन्छ है। अब टाइप्स अफ बेलमेन्ट पनि ग्रेटिटियस, नन ग्रेटिटियस, एक्सक्लुसिभ बेनिफिट र यो भयो। अब तपाईँहरूलाई यो ड्युटिज अफ बेली पनि त अलिकति भनिदिन्छु। अब बेलर र बेली भनेर क्लासिफाई भएको तपाईँहरूले बुझिसक्नुभयो। अब चाहिँ बेलीका कस्ता चाहिँ यो ड्युटिजहरू हुँदो रहेछन् भनेर हामी हेरौँ। Bailee either it is gratuitous bailment or non gratuitous bailment, यो चाहिँ सबैमा हुने चाहिँ अब्लिगेसनहरू हुन् है। रिवार्ड सहितको भए पनि रिवार्ड नपाउने भए पनि बेलीले चाहिँ यी अब्लिगेसन, यी दायित्व चाहिँ पुरा गर्नुपर्ने हुन्छ बेलमेन्टमा। पहिलो चिज भनेको त्यो सम्पत्तिको रिजनेबल केयर गर्नुपर्ने भयो। दोस्रोमा हेर्नुहुन्छ भने त्यो सम्पत्तिमा चाहिँ मिक्स गरिदिनु भएन। जस्तो मैले चाहिँ मसँग भएको एकछिनलाई मान्नु 20 किलो चामल चाहिँ अर्को कुनै एउटा व्यक्तिलाई चाहिँ राख्देऊ भनेर उसको बिहाफमा उसको कन्ट्रोलमा पोजेसन दिएर राख्दै गर्दाखेरि उसले चाहिँ अब त्यो चामलमा मिक्स गरिदिनु मिल्यो अथवा यस्तै चिजबाट तपाईँहरू बुझ्नु, उसले पाएको प्रडक्टलाई उसले पाएको गुड्सलाई मिक्स गर्न भएन। तेस्रोमा हेर्नुहुन्छ भने not to make unauthorise use है। यसमा तपाईँहरूले तेस्रो पोइन्टमा हेर्नुभयो भने युज भन्ने टर्म युज छैन, यसमा चाहिँ अनअथराइज भन्ने छ। युज भनेको not to use भनेको भए प्रयोगै गर्न नपाउने भन्ने हुन्थ्यो। यसमा चाहिँ अनअथराइज युज भनेपछि चाहिँ कुनै कुनै एस्पेक्टमा युज गर्न पाउने भयो तर रिजनेबल युज हुनु पर्यो। जस्तो एकछिनलाई मान्नु मेसिनरी प्रडक्ट्सहरू भनेका जति समय युज गरिँदैन त्यति चाहिँ खिँदै जान्छ, बिग्रिँदै जान्छ। हामीले बेलमेन्टको रूपमा चाहिँ कुनै एउटा मेसिनरी प्रडक्ट अर्कोलाई चाहिँ राख्नलाई दिएको छौँ भने त्यसको रिजनेबल केयर गर्नको लागि पनि के गर्नुपर्ने हुन्छ त, टाइमली त्यसलाई चाहिँ युज गर्नुपर्ने हुनसक्छ। मेसिनहरू टाइमली होइन त्यो चाहिँ युज गर्नुपर्ने, बाइक चाहिँ अब नचलाइ बस्यो भने इन्जिन सिज हुन सक्ला होइन, त्यो भएर टाइम टाइममा स्टार्ट गर्नुपर्ने, चलाउनु पर्ने, यस्ता चिजहरू चाहिँ अथराइज युजमा पर्छन्। त्यो भएर not to make unauthorise use है ड्युटिजमा। नेक्स्टमा हेर्नुहुन्छ भने पे अर्डिनेरी एक्सपेन्सेस, जुन चाहिँ बेलमेन्टमा रहेको वस्तु छ त्यसको चाहिँ रेखदेख गर्दाखेरि लागेको जे जति पनि अर्डिनेरी एक्सपेन्सेसहरू छन् त्यो पनि बेलीले चाहिँ बियर गर्नुपर्ने हुन्छ। जस्तो गाईको रेखदेख गर्नलाई अथवा गाई चाहिँ बेलमेन्टको रूपमा रहेकोमा उसलाई चाहिँ घाँस हालिदिनु, उसको केयर गरिदिनु लगायतका चिज। नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने return the goods, bailment complete भइसके पछाडि ओनरलाई चाहिँ त्यो गुड्स रिटर्न गरिदिनु पर्यो। उसले चाहिँ सधैँ मेरो कब्जा हो भनेर भन्न पाउँदैन, किनकि बेलमेन्टले भन्ने भनेको ट्रान्सफर अफ पोजेसन मात्रै हो, ट्रान्सफर अफ ओनरसिप होइन। नेक्स्टमा हेर्नुहुन्छ भने रिटर्न the इन्क्रिजमेन्ट, जस्तो कुनै व्यक्तिले अर्को व्यक्तिलाई बेलमेन्टको रूपमा कुखुरा चाहिँ राख्नलाई दिएको छ भने कुखुराले बनाएका अन्डाहरू, कुखुराबाट उत्पादन भएका चल्लाहरू इन्क्रिजमेन्ट भए, ती इन्क्रिजमेन्टहरू पनि यो चाहिँ ओनरलाई नै दिनुपर्ने हुन्छ, बेलरले राख्न पाउँदैन। नेक्स्टमा हेर्नुहुन्छ भने not to misuse the title, बेलमेन्टले जहिले पनि ट्रान्सफर अफ पोजेसन मात्रै गर्यो, transfer of title, transfer of ownership भएको छैन, त्यो भएर उसले चाहिँ टाइटलको मिसयुज गर्न पाउँदैन, मेरो सम्पत्ति भनेर दाबी लिन पाउँदैन। र लास्टको पोइन्ट हेर्नुहुन्छ भने not to set up just atoi। Just atoi भनेको चाहिँ setting the right of third person है। कुनै तेस्रो व्यक्ति आएर यो सम्पत्ति मेरो हो भनेर दाबी गर्दाखेरि पनि बेलीले चाहिँ त्यो सम्पत्ति थर्ड पर्सनलाई चाहिँ दिन पाउँदैन। यदि अदालतले नै, अपरेसन अफ लले, जुडिसियरीले यो सम्पत्ति उसको हो भनेर भनेको अवस्थामा उसले थर्ड पर्सनलाई रिटर्न गर्नु त्यो नेक्स्ट पार्ट भयो, नत्र बेलीले चाहिँ जसलाई उसले चाहिँ आएर सामान राखेको छ त्यही बेलरलाई नै उसले चाहिँ सामान फिर्ता दिनुपर्छ। यो भनेका ड्युटिज अफ बेली भयो। अब राइट्स अफ बेली तपाईँहरू हेर्नुभयो भने राइट्स अफ बेली भनेको चाहिँ ड्युटी अफ बेलर पनि भयो। त्यो भएर ड्युटी अफ बेलर अथवा ड्युटी के अरे राइट्स अफ बेली भनेको राइट टु पोजेसन, पोजेसन उसकै नै हुने भयो, बेलरको नै के अरे बेलीको हुने भयो, किनकि बेलमेन्टले ट्रान्सफर अफ पोजेसन दिएको थियो।
त्यस्तै तपाईँहरू हेर्नुहुन्छ भने नेक्स्ट पार्टमा राइट टु सु। अब उसले लिएको बेलमेन्टमा चाहिँ रिजनेबल तरिकाले उसले के प्रिजुम गरेको थियो भन्दाखेरि यो सामानको ओनर चाहिँ बेलर नै हो भन्ने चाहिँ प्रिजुम गरेर त्यो बेलमेन्ट लिँदै गर्दाखेरि इनकेस त्यसमा चाहिँ थर्ड पर्सनको चाहिँ राइट रहेछ भनेर इस्टाब्लिस भयो भने त्यस्तो अवस्थामा बेलीलाई परेको लस विरुद्ध चाहिँ उसले बेलरसँग चाहिँ कम्पेन्सेट लिन पाउँछ, राइट टु स्यु उसँग हुन्छ। थर्डमा हेर्नुहुन्छ भने उसँग राइट टु इन्डेमनिटी हुन्छ अगेन्स्ट माइनर लसेस। त्यस्तै right to express expenses or remuneration, उसले चाहिँ त्यो वस्तुको रेखदेख गर्दाखेरि जे जति लागत खर्च गरेको छ त्यो उसले चाहिँ बेलरबाट भराइ पाउँछ। Right of lien, right of lien चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ मैले जस्तो यो अहिले तपाईँहरूलाई पढाउँदै गरेको भिडियोमा भएको ल्यापटप चाहिँ बनाउनलाई गएँ, न्यु रोडको कुनै एउटा चाहिँ कम्प्युटर सपमा यो ल्यापटप बनाउनलाई दिएँ। अब म त्यहाँ ल्यापटप बनिसके पछाडि त्यो ल्यापटप बनाएको पैसा मैले तिरिनँ भने सेलरसँग चाहिँ यो ल्यापटप होल्ड गरेर राख्न पाउने अधिकार हुन्छ until I made the payment. मैले चाहिँ पैसा नतिरिकन मेरो सामान हो फिर्ता ले भनेर त उसले त दिँदैन, त्यो उसले चाहिँ रिटेन गरेर राख्न पाउने अधिकारलाई हामी राइट अफ लिन भन्छौँ है। त्यो भएर त्यो बेलमेन्टै हो, मैले मेरो मसँग भएको सामान बनाइदेऊ भनेर उसलाई दिँदै गर्दाखेरि बेलमेन्ट भएको छ त्यहाँ कन्ट्र्याक्ट, र जुन बेलासम्म मैले पेमेन्ट गर्दैन त्यो बेलासम्म राइट अफ लिन चाहिँ सपकिपरले राख्न सक्छ र मेरो ल्यापटप चाहिँ रिटेन गरेर राख्न सक्छ until I made the payment. अब कन्ट्र्याक्ट अफ बेलमेन्ट कस्तो अवस्थामा टर्मिनेट हुन्छ भनेर हामी त्यो पार्टलाई पनि हेरौँ। कन्ट्र्याक्ट अफ बेलमेन्ट टर्मिनेट हुने अवस्था भनेका पर्फर्मेन्सबाट, जस्तो मैले यो ल्यापटप बनाउनको लागि लिएर गएको थिएँ, सर्भिसिङ बनाउनको लागि लिएर जाँदै गर्दाखेरि त्यहाँको पसलेले पनि यो ल्यापटप बनाइदियो र मैले पेमेन्ट गरेपछि अब पर्फर्मेन्सबाट चाहिँ बेलमेन्ट एन्ड हुने भयो, मैले मेरो सामान फिर्ता पाउने भएँ। दोस्रोमा हेर्नुहुन्छ भने बाई एक्सपायरी अफ टाइम। अब यो चाहिँ कन्ट्र्याक्ट अफ बेलमेन्टमा चाहिँ यो कुनै टाइम फ्रेम निश्चित गरेर दिएको अवस्थामा पनि हुने भयो, फाइन्डर अफ लस्ट गुड्समा पनि यो चिज आउन सक्ने हुन्छ र पेरिसेबल गुड्समा पनि तपाईँहरूको यो बाई एक्सपायरी अफ टाइम चाहिँ आउन सक्छ र त्यो टाइम ल्याप्स भइसके पछाडि त्यो बेलमेन्टमा भएका सामानहरू चाहिँ बेचबिखन पनि गर्न पाउने भयो र बेलमेन्ट कन्ट्र्याक्ट चाहिँ एन्ड हुने भयो। पेरिसेबल गुड्स छन् भने सेल गरेर त्यो पैसा फिर्ता दिनुपर्ने भयो। नर्मल बेलमेन्ट हुन् भने त्यो टाइम फ्रेम पछि चाहिँ त्यो सामान चाहिँ फिर्ता दिनु पर्यो। जस्तो एकछिनलाई मान्नु मैले मेरो बाइक चाहिँ 15 दिनको लागि भनेर कुनै साथीलाई चाहिँ चलाउनलाई दिएको छु भने 15 दिन पछाडि उसले चाहिँ त्यो बाइक लिएर आएर मलाई दिनु पर्यो, contract of bailment comes to an end है। यो यसमा चाहिँ तपाईँहरूले तिनवटा पर्सपेक्टिभबाट बुझ्न सक्नुहुन्छ, सजिलो जुन हुन्छ त्योबाट तपाईँहरूले हेर्नु होला बाई एक्सपायरी अफ टाइम। त्यस्तै नेक्स्टमा हेर्नुहुन्छ भने by acts against the terms and condition. हामीले चाहिँ कुनै गाडी भाडामा लिएर सेल्फ ड्राइभ गरेर जाँदै गर्दाखेरि त्यहाँ पनि कन्ट्र्याक्ट अफ बेलमेन्ट भएको छ, तर अब त्यहाँ कन्ट्र्याक्ट अफ बेलमेन्ट गर्दै गर्दाखेरि गाडी भाडामा लिँदै गर्दाखेरि जुन टर्म्स एन्ड कन्डिसन फिक्स गरिएको थियो त्यसको विपरीत गएर हामीले कुनै कार्य गर्दै गर्दाखेरि कन्ट्र्याक्ट अफ बेलमेन्ट स्वतः टर्मिनेट भएको भयो र जसको चाहिँ यो बेलीले चाहिँ के अरे बेलरले चाहिँ त्यस्तो अवस्थामा अथवा एग्रिभिङ पार्टीले त्यस्तो अवस्थामा चाहिँ यो कानुनी उपचारको लागि क्लेम गर्नलाई सक्छ। नेक्स्टमा हेर्नुहुन्छ भने बाई रिभोकेसन, रिभोक गर्ने भयो कन्ट्र्याक्ट रिभोक गरेर। त्यसपछि बाई बिइङ भोइड, जुन चाहिँ सामान दिएको थियो जुन वस्तु दिएको थियो त्यो नै भोइड भयो। नेक्स्टमा हेर्नुहुन्छ भने by death of either party, यो चाहिँ इन्डियन प्र्याक्टिसमा छ, नेपालमा छैन, तर पनि नेपालमा पनि यो चाहिँ डेथले पनि बेलमेन्ट कन्ट्र्याक्टलाई चाहिँ एन्डमा लिएर आउँछ। अब यसमै तपाईँहरूले अर्को बुझ्नुपर्ने भनेको फाइन्डर अफ लस्ट गुड्स है, हराएको वस्तुहरू पनि contract of bailment automatically create भएको हुन्छ by the operation of law. नेपालको प्र्याक्टिसमा तपाईँहरू हेर्नुहुन्छ भने यो चाहिँ सेक्सन 421 हैन, देवानी संहिताको 421 ले चाहिँ फाइन्डर अफ लस्ट गुड्सको चाहिँ कुरा गरेको छ। हामीले चाहिँ कुनै हराएको वस्तु फेला पार्दै गर्दाखेरि त्यहाँ चाहिँ अटोमेटिकली कन्ट्र्याक्ट अफ बेलमेन्ट भएको मानिन्छ र हामीले 3 वर्षसम्म त्यो वस्तुको चाहिँ उचित रेखदेख गरेर ओनर भेटियो भने ओनरलाई फिर्ता गरिदिनु पर्ने हुन्छ र त्यो 3 वर्षको टाइम फ्रेमभित्रमा ओनरलाई खोज्नको लागि रिजनेबल यो चाहिँ मेजर पनि युज गरेको हुनुपर्छ र त्यो 3 वर्षसम्ममा त्यो विषय त्यो वस्तुको उचित रेखदेख होइन हेरचाह गर्नको लागि रकम खर्च हुनेछ भने त्यो एक्सपेन्सेस पनि बियर गर्न पर्यो र ओनर 3 वर्षको टाइम फ्रेममा भेटियो भने ओनरलाई चाहिँ हाम्रो लागत यति लागेको थियो यो वस्तुको केयर गर्न भनेर ओनरसँग त्यो रकम लिन सकिन्छ र 3 वर्षसम्म पनि ओनर भेटिएन भने त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो गुड्सलाई सेल गरेर आफ्नो एक्सपेन्सेस चाहिँ रिकभर गर्न सक्छौँ। त्यो भएर फाइन्डर अफ लस्ट गुड्समा पनि there is automatically contract of bailment र नेपालको प्र्याक्टिस अनुरूप हामीले चाहिँ 3 वर्ष कुर्नुपर्ने हुन्छ। त्यो भएर आज कुनै सामान भेटियो, तत्कालै अब कोही आएर यसलाई चाहिँ दाबी गरेन, मेरो चाहिँ अधिकार भयो भनेर लिन सक्दैनौँ है। 3 वर्षसम्म चाहिँ हामीले राखिदिएको हुनुपर्छ। अब हामी प्लेज हेरौँ, contract of pledge. Contract of pledge भनेको पनि कन्ट्र्याक्ट अफ बेलमेन्टकै एउटा पार्ट हो। प्लेजमा पनि हामी नेपालको कानुनी अभ्यास अथवा नेपालको कानुनी यो प्रावधान हेर्छौँ भने इमुभेबल प्रपर्टी पनि भनेर भनेको छ अथवा इमुभेबल पनि हुन सक्ने भन्ने जस्तो छ। तर यो चाहिँ नर्मल्ली हामी प्लेजलाई पनि हेर्ने हो भने प्लेज पनि मुभेबलमा मात्रै हुने अवस्था हो है। अब यो प्लेज भनेको पनि बेलमेन्टको एउटा प्रकार हो जहाँ चाहिँ एक्सचेन्ज अफ भ्यालु हुन्छ, एक्सचेन्ज अफ मनी हुन्छ or something which has value of money. यो पनि बेलमेन्टै हो। बेलमेन्टकै यसमा पनि टर्म्सहरू युज हुने भए यसमा एउटा एक्स्ट्रा के हुन्छ भन्दाखेरि मोनिटरी भ्यालुमा चाहिँ केही चिजको कारोबार भएको हुन्छ। त्यो भएर यो पनि ट्रान्सफर अफ ओनरसिप हो, ट्रान्सफर के अरे ट्रान्सफर अफ पोजेसन हो, ट्रान्सफर अफ ओनरसिप होइन। बेलमेन्ट जसरी नै ट्रान्सफर अफ पोजेसन, बेलमेन्टमा जसरी नै कुनै एउटा निश्चित समय पछाडि सम्पत्ति फिर्ता गरिदिनु पर्ने हुन्छ, तर यसमा के हुन्छ भन्दाखेरि समथिङ अफ मोनिटरी भ्यालु चाहिँ एक्सचेन्ज भएको हुन्छ। जस्तो मैले चाहिँ मसँग भएको सुन लिएर गएर कुनै पसलमा, ब्याङ्कमा यो चाहिँ धितोको रूपमा राखेर त्यहाँबाट रकम लिँदै गर्दाखेरि त्यो चाहिँ अब गोल्ड हामीले प्लेज गरेको भनेर भन्छौँ। त्यो बेलमेन्ट मात्रै भएन, त्यो चाहिँ प्लेज भयो। किन प्लेज भयो भन्दाखेरि त्यहाँ चाहिँ something which has value of money is exchange. हामीले चाहिँ सुन राखेर पैसा लियौँ, त्यो भएर त्यसमा चाहिँ प्लेज भएको भनेर भनियो है। यसलाई चाहिँ सेक्युरिटी पनि भनेर हामी भन्न सक्छौँ। अब एसेन्सियल एलिमेन्ट्स अफ प्लेजमा तपाईँहरू हेर्नु, पर्सनल प्रपर्टी हुनु पर्यो नेपाल बाहेक अरूको एक्सेसनमा। नेपालले चाहिँ इमुभेबल प्रपर्टी पनि भन्न सक्छ होइन, तर यो चाहिँ नर्मल्ली प्लेजमा हुने भनेको चाहिँ मुभेबल प्रपर्टिजहरू मात्रै हुन्छ। दोस्रोमा हेर्नुहुन्छ भने त्यो जुन वस्तुलाई चाहिँ हामीले प्लेजमा राख्दैछौँ त्यो प्लेजमा राख्न लागेको वस्तुको मार्केटमा चाहिँ कुनै न कुनै भ्यालु हुनु पर्यो। किन भ्यालु हुनु पर्यो भन्ने हेर्दाखेरि प्लेज भन्ने बित्तिकै त्यहाँ चाहिँ exchange of something in value हुन्छ, त्यो भएर त्यो वस्तु चाहिँ मार्केटमा कुनै प्राइसको हुन पर्यो। थर्डमा तपाईँहरू हेर्नुहुन्छ भने गिभन एज अ सेक्युरिटी, मैले लोनमा अथवा केही चिजमा चाहिँ यो रकम तिमी राख भनेर चाहिँ त्यहाँबाट पैसा चाहिँ लिएको हुन्छु र सेक्युरिटीको रूपमा चाहिँ यो प्लेज दिएको हुन्छु। र बेलमेन्टकै अब एसेन्सियल एलिमेन्ट हेर्नुहुन्छ भने change of possession along with advancement of money, no authorization for use for pledge, some exception. अहिले बेलमेन्टमा जस्तै हो यता पनि होइन, यो चाहिँ रिजनेबल युज गर्नुपर्ने विषयवस्तु नै छन् भने मात्रै युज गर, नत्र गर्न पाउँदैनौ भन्ने हो। मैले चाहिँ कुनै ब्याङ्कमा कुनै सुनारकोमा गएर मसँग भएको सुन चाहिँ प्लेजको रूपमा राख्दाखेरि त्यो सुनारले अब लाएर हिँड्नलाई मिल्दैन, तर अब मैले त्यही ठाउँमा चाहिँ कुनै मेसिनरी प्रडक्ट लिएर गएर चाहिँ राखेको छु भने त्यो मेसिनको केयर गर्नको लागि पनि मेसिन चाहिँ चलाउनु पर्ने हुँदाखेरि उसले त्यो मेसिन प्रयोग गर्नलाई पाउन सक्छ। त्यसपछि नेक्स्टमा हेर्नुहुन्छ भने obligation to return after the repayment. बेलमेन्टमा चाहिँ एडभान्समेन्ट अफ मनी थिएन, नर्मल थियो। प्लेज भन्ने बित्तिकै सेक्युरिटीको रूपमा दिइएको छ र एडभान्समेन्ट अफ मनी छ, त्यो भएर हामीले चाहिँ रकम पुरा तिरिसके पछाडि त्यो चाहिँ जुन प्रपर्टी थियो त्यो चाहिँ फिर्ता पाउने भयो। अब बेलमेन्ट र प्लेजको बिचमा तपाईँहरू डिफ्रेन्स हेर्नुहुन्छ भने बेलमेन्टमा goods are temporarily delivered to bailee by bailor with specific purpose. प्लेजमा हेर्नुहुन्छ भने लोनको सेक्युरिटीको रूपमा चाहिँ दिएको हुन्छ मुख्यतः। बेलमेन्टमा हेर्नुहुन्छ भने delivery of possession constitutes bailment, delivery of possession हुने बित्तिकै बेलमेन्ट भयो, फाइन्डर अफ लस्ट गुड्समा पनि थियो। प्लेजमा हेर्नुहुन्छ भने डेलिभरी अफ पोजेसनले मात्रै भएन, डेलिभरी अफ पोजेसन सँगसँगै के पनि चाहिन्छ त एडभान्समेन्ट अफ मनी पनि चाहिन्छ, रकम पनि दिएको हुनु पर्यो अर्को पक्षबाट अथवा रकमको भ्यालुमा कन्भर्ट गर्न सकिने केही चिज दिएको हुनु पर्यो अर्को पक्षबाट। Bailee can use the goods as per the terms and conditions of the contract. प्लेजमा चाहिँ नर्मल्ली हामी राइट टु युज दिँदैनौँ, तर स्पेसल कन्डिसनमा चाहिँ युज गर्न पाउने भयो। Bailee has right to lien and right to sue against the bailor. Pledge has the right to lien and right to sell. अब उतापट्टि चाहिँ हामीले रकम नतिर्दासम्म ल्यापटप बनाउन गयौँ, त्यो रिपेमेन्ट के अरे बनाएको रिपेयरको चाहिँ पैसा नतिर्दासम्म सेलरको राइट अफ लिन थियो। तर प्लेजमा के हुन्छ त, मैले लोन तिरिनँ भने मैले चाहिँ राखेको ल्यापटप सुन उसले चाहिँ बेच्दिन पाउने भयो, त्यो भएर उसँग चाहिँ राइट टु सेल हुने भयो। Bailee can exercise the right to lien on the ground of labor involving repair, improve or technological advancement. यतापट्टि प्लेजमा हेर्नुहुन्छ भने can exercise the right of lien while it is on its custody. अब प्लेजको पनि तपाईँहरूले बुझ्नुभयो भने हामी चाहिँ नयाँमा जाउँ। राइट्स र ड्युटिज भनेको बेलरकै जस्तो हुन्छ, त्यो भएर मैले यसमा राइट्स र ड्युटिजको भनिनँ। अब नेपालको चाहिँ अवस्थामा तपाईँहरू हेर्नुहुन्छ भने दुईटा क्रेडिटर भएको अवस्थामा चाहिँ पारिपासु भन्ने डक्ट्रिन आउँछ। नेपालको चाहिँ यो पारिपासु डक्ट्रिन भनेको 589 मा हुन्छ। जस्तो क्रेडिटर दुईटा छन्, मैले चाहिँ लिएर गएर कुनै एउटा सुन चाहिँ दुईटा व्यक्तिलाई चाहिँ अब प्लेजको रूपमा राखेँ, ट्रान्सफर त्यो चाहिँ गर्ने बेलामा मैले चाहिँ लोन पेमेन्ट गरिनँ भने त्यस्तो अवस्थामा क्रेडिटरहरू चाहिँ इक्वल फुटिङमा हुने भनेर यो चाहिँ सेक्योर क्रेडिटर नभएको अवस्थामा पारिपासु डक्ट्रिन भन्ने प्रिन्सिपल आउँछ 589। यसले के भन्छ भन्दाखेरि कुनै पनि क्रेडिटर सेक्योर क्रेडिटरको रूपमा नरहेकोमा र त्यो वस्तुलाई चाहिँ सेल गर्दै गर्दाखेरि दुइटै क्रेडिटरलाई पे गर्न सक्ने अवस्था नहुँदाखेरि दुइटै क्रेडिटर भनेको समान फुटिङमा इक्वल पोजिसनमा रहन्छन् र दुवैलाई दामासाही तरिकाले पे गरिन्छ भन्ने चाहिँ प्रिन्सिपल हो। यसलाई हामी पारिपासु डक्ट्रिन भन्छौँ। यो चाहिँ 589 मा छ। अब नेक्स्टमा हामी contract of sale of goods हेरौँ। तपाईँहरूकोमा यो पनि छ होला, sale of goods, contract of sale of goods भन्ने बित्तिकै यो चाहिँ वस्तु बिक्री सम्बन्धी करार। यसमा दुईटा पक्ष हुन्छन्, एउटा भनेको वस्तु विक्रेता भयो, अर्को भनेको वस्तु खरिद गर्ने व्यक्ति भयो। अब यो चाहिँ हाम्रो देवानी संहितामा हेर्ने हो भने च्याप्टर 6 मा चाहिँ व्यवस्था गरिएको छ। अब कन्ट्र्याक्ट अफ सेल अफ गुड्समा चाहिँ एग्रिमेन्ट टु सेल र कन्ट्र्याक्ट अफ सेल भनेर हुन्छ। एग्रिमेन्ट टु सेल भनेको भविष्यमा उत्पादन हुने अथवा भविष्यमा आउने गुड्सहरू हामी सेल गर्छौँ भनेर भएका कन्ट्र्याक्टहरू एग्रिमेन्ट टु सेल हुन्छन् र तत्कालीन अवस्थामा प्रेजेन्टमा तत्कालै सेल गर्ने कन्ट्र्याक्टहरू भनेका contract of sale of goods हुन्छन्। यो दुइटैलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। मैले यसमा तपाईँहरूलाई चाहिँ एग्रिमेन्ट सेल र यो कन्ट्र्याक्ट अफ सेललाई चाहिँ फर्स्टमा एक्सप्लेन गरेर जान्छु है। सेलमा तपाईँहरू हेर्नुहुन्छ भने कन्ट्र्याक्ट अफ सेल भनेको अथवा सेल भन्ने टर्मले चाहिँ एक्जिक्युटेड सेल भन्ने भयो, जुन चाहिँ तत्कालै हुने भयो हैन, एक्जिक्युटेड। एग्रिमेन्ट टु सेल भनेको एक्जिक्युटरी अथवा भविष्यमा गरिने भन्नेवाला भयो। सेलमा तपाईँहरू हेर्नुहुन्छ भने transfer of ownership as soon as parties into the contract. Agreement to सेलमा transfer of ownership only in future है। यो तपाईँहरूले कन्ट्र्याक्ट अफ सेल अफ गुड्समा पनि हेर्नुहुन्छ भने मुभेबल प्रपर्टीको मात्रै कुरा छ, इमुभेबल प्रपर्टीको कुरा आउँदैन। सेलमा हेर्नुहुन्छ भने risk of goods shifts from seller to the buyer, किनकि तत्कालै सेल भयो, त्यो भएर सेलरको रिस्क भएन, सेलरको अब्लिगेसन एन्ड भएर अब चाहिँ बायरको आउने भयो। बायर त्यो चाहिँ यो सेल एक्जिक्युटेड भइसकेपछि सामानमा कुनै नष्ट भयो भने पनि बायरकै दायित्व अन्तर्गत पर्ने भयो। एग्रिमेन्ट टु सेलमा हेर्नुहुन्छ भने risk of good does not shift away with the seller. जुन दिनसम्म चाहिँ ट्रान्सफर भएको हुँदैन प्रपर्टी, त्यो दिनसम्म चाहिँ रिस्क अफ गुड्स भनेको जहिले पनि यो चाहिँ सेलरसँगै रहन्छ। सेलमा हेर्नुहुन्छ भने क्रिएट्स जस इन रेम, त्यो भनेको अगेन्स्ट the whole world. अब चाहिँ त्यो बायरले चाहिँ त्यो सम्पत्ति दुनियाँको विरुद्ध चाहिँ प्रयोग गर्न पाउने भयो अथवा राइट उसको चाहिँ दुनियाँसँगको हुन्छ। यतापट्टि एग्रिमेन्ट टु सेलमा हेर्नुहुन्छ भने it has only right in personam अथवा jus in personam. Seller has the right to file lawsuit against the buyer for recovery of price. यदि बायरले पे गरेन भने त्यो चाहिँ सेल भइसके पछाडि। एग्रिमेन्ट टु सेलमा चाहिँ यदि बायरले पे गरेन भने, के अरे यदि सेलरले डेलिभरी गरेन भने बायरले चाहिँ सेलर विरुद्ध मुद्दा हालेर त्यो चाहिँ स्पेसिफिक पर्फर्मेन्सलाई चाहिँ क्लेम गर्न सक्ने भयो अथवा कम्पेन्सेसन क्लेम गर्न सक्ने भयो। Seller cannot further resell the goods सेलको अवस्थामा। एग्रिमेन्ट टु सेलमा seller can make valid resale of goods on certain conditions. त्यो कन्डिसन्सहरूमा चाहिँ अहिले हामी नजाउँ, इन्सल्भेन्सीहरूको अवस्थामा चाहिँ गर्न मिल्छ। अब यसमा तपाईँहरूले बुझ्नुपर्ने कन्ट्र्याक्ट अफ सेल अफ गुड्समा चाहिँ कन्डिसन्स र वारेन्टी भन्ने चाहिँ दुईटा चिज हुन्छ।
Contract of sale of goods भनेको कुनै पनि मुभेबल प्रपर्टीलाई सेल गर्नको लागि बनेको कन्ट्र्याक्टलाई हामीले contract of sale of goods भनेको थियौँ। यसको दुईटा एलिमेन्ट हुन्छ, एउटा भनेको कन्डिसन, अर्को भनेको वारेन्टी। ब्रिच अफ कन्डिसन भयो भने चाहिँ ब्रिच अफ कन्ट्र्याक्ट भनेर हामीले कन्ट्र्याक्टलाई नै नल एन्ड भोइड गर्न सक्छौँ। ब्रिच अफ वारेन्टी भनेको चाहिँ सेकेन्डरी ब्रिच अफ कन्ट्र्याक्ट हो, त्यसमा चाहिँ हामीले ड्यामेजेस क्लेम गर्न सकिने भइयो, तर कन्ट्र्याक्टलाई नै रिभोक गर्नलाई चाहिँ अधिकार हुँदैन। अब चाहिँ वारेन्टी के हुन् र यो चाहिँ कन्डिसन्स के हुन् भनेर हामी हेरौँ। फर्स्टमा हामी टाइप्स अफ कन्डिसन्स हेरौँ। टाइप्स अफ कन्डिसन्समा चाहिँ हाम्रो देवानी संहिताले के केलाई चाहिँ भन्छ भन्दाखेरि लले रेकग्नाइज गरेका इम्प्लाइड कन्डिसन्स भनेर एउटा भनेको condition as to title of goods. हामीले चाहिँ कुनै पनि यो चाहिँ वस्तुलाई टाइटलको रूपमा चाहिँ सेल गर्दैछौँ भने त्यो टाइटलमा जे लेखिएको छ नि त्यो वस्तु पनि त्यही अनुरूपको हुनु पर्यो। त्यो भएर विषयवस्तुमा हामीले चाहिँ एउटा टाइटल दिने र डेलिभरी गर्दै गर्दाखेरि अर्को गुड्स डेलिभर गऱ्यौँ भने त्यस्तो अवस्थामा ब्रिच अफ कन्डिसन हुने भयो, त्यस्तो अवस्थामा कन्ट्र्याक्टलाई नल एन्ड भोइड गर्न सकिने भयो। त्यो भएर टाइटल जस्तो छ त्यही अनुरूपको हुन पर्यो। सेकेन्डमा तपाईँहरू हेर्नुहुन्छ भने condition in a sale of goods by description. हामीले चाहिँ डिस्क्रिप्सन केही दिएर गुड्सको सेल गर्दैछौँ भने त्यो गुड्स डेलिभरी गर्दै गर्दाखेरि पनि त्यही डिस्क्रिप्सन अनुरूपको हुनु पर्यो। हामीले चाहिँ सेल गर्नको लागि मार्केटिङ गर्दाखेरि एउटा तरिकाको डिस्क्रिप्सन दिने, यो सामानले यस्तो यस्तो गर्छ, यो फिचर यसमा छ भनेर डिस्क्राइब गर्यो, तर डेलिभरी गर्दाखेरि त्यो डिस्क्रिप्सन अनुरूपको रहेन भने त्यसमा पनि ब्रिच अफ कन्डिसन भयो, त्यस्तोमा कन्ट्र्याक्टलाई नल एन्ड भोइड गर्न सकियो, रिभोक गर्न सकियो। थर्डमा हेर्नुहुन्छ भने condition in a sale of goods by sample. यसमा चाहिँ अब तपाईँहरूले हेर्नुभयो भने कुनै गुड्स सेल गर्दै गर्दाखेरि स्याम्पल राखेको छ, जस्तो हामीले चाहिँ न्यु रोडतिर गएर त्यो चाहिँ केही चिज हेर्दै गर्दाखेरि स्याम्पलमा एउटा देखाउने, घर लिएर आयो प्रयोग गर्दै गर्दाखेरि चाहिँ त्यो अर्को भयो भने त्यसमा चाहिँ ब्रिच अफ कन्डिसन भयो। त्यो भएर हामीले चाहिँ स्याम्पल प्रडक्टमा जे राखेको छौँ अथवा दराजबाट चाहिँ हामीले अनलाइन अर्डर गर्दै गर्दाखेरि त्यहाँ स्याम्पलमा चाहिँ जे वस्तुलाई चाहिँ उल्लेख गरेर राखेको छ त्यही वस्तु चाहिँ डेलिभरी भएर आएको हुनु पर्यो। यदि त्यो गुड्स चाहिँ स्याम्पलबाट चाहिँ डिफ्रेन्ट छ भने त्यस्तो अवस्थामा पनि ब्रिच अफ कन्डिसन भएर ब्रिच अफ कन्डिसन हुने बित्तिकै हामीले चाहिँ we can revoke the contract, we can reject the goods है। अब नेक्स्टमा हेर्नुहुन्छ भने condition in a sale of goods by sample as well as description. Sample पनि लेखेको छ, डिस्क्रिप्सन पनि लेखेको छ, स्याम्पल पनि दिएको छ भने त्यो सेल गरेको गुड्सले दुइटै स्याम्पल पनि मिट गर्नु पर्यो, डिस्क्रिप्सन पनि मिट गर्नु पर्यो। यदि गरेन भने त्यस्तोमा पनि we can reject it है। अब नेक्स्टमा हेर्नु condition as to quality or fitness भनेको छ। यसमा चाहिँ दुईटा कन्डिसनबाट हेर्नुपर्छ। एउटा चाहिँ करारमा नै उल्लेख गरेर यो गुड्सको क्वालिटी अथवा फिटनेस यतिको हुनुपर्ने भनेर पहिले तय गरिएको छ भने त्यही अनुरूपको हुन पर्यो। यदि त्यसरी पहिला नै कुनै यो चाहिँ गुड्सको क्वालिटी अथवा फिटनेस यति हुनुपर्ने भनेर उल्लेख गरिएको छैन भने त्यस्तो अवस्थामा रिजनेबल क्वालिटीको हुनुपर्छ भनेर यसले भन्छ। र नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने कन्डिसन एज टु मर्चेन्टेबिलिटी भनेको यो चाहिँ रिजनेबल कन्डिसनको हुनु पर्यो भन्ने नै हो। यति चाहिँ तपाईँहरूको कन्डिसन भयो र होलसमनेस भयो कन्डिसन। अब टाइटल अफ गुड्सहरू मैले तपाईँहरूलाई पहिले भनिसकेको छु। अब म चाहिँ तपाईँहरूलाई वारेन्टीको पार्टमा लिएर जान्छु डिफ्रेन्सबाटै। अब वारेन्टी भनेको चाहिँ सेकेन्डरी ब्रिच इन कन्ट्र्याक्ट है। वारेन्टीमा चाहिँ हामी नर्मल्ली कन्ट्र्याक्टलाई ब्रिच भएको भनेर भन्न सक्दैनौँ। यसमा चाहिँ जस्ट वारेन्टी क्लेम गरेर मात्रै हामीले चाहिँ कम्पेन्सेट क्लेम गर्नलाई पाउन सक्ने अवस्था हुन्छ है। अब तपाईँहरू डिफ्रेन्स हेर्नुभयो भने कन्डिसन्स र वारेन्टीमा condition is stipulation which is essential to the main purpose of contract, warranty are secondary stipulation. जस्तो कुनै इभी गाडी बेच्दै गर्दाखेरि इभीको ब्याट्री चाहिँ 5 वर्षसम्म टिक्छ अथवा 10 वर्षसम्म टिक्छ भनेर कम्पनीले जुन लिएको क्लेम हुन्छ त्यो भनेको वारेन्टी हो। अब त्यो 5 वर्ष अथवा 10 वर्ष बोलिएको समयभन्दा अगाडि नै त्यो ब्याट्री बिग्रियो भने कम्पनीले त्यसलाई चाहिँ यो फेरिदिन पर्ने भयो अथवा युजरले चाहिँ कम्पेन्सेसन क्लेम गर्नलाई पाउने भयो, ड्यामेजेस क्लेम गर्नलाई पाउने भयो। त्यसकै आधारमा अब म चाहिँ गाडी किन्दिनँ, गाडी लिँदिनँ भनेर गाडी चाहिँ रिजेक्ट गर्नलाई पाएन। तर अब गाडी किन्दै गर्दाखेरि यो मोडलको गाडी हुने भनेर भनिएको छ, तर हामीलाई दिँदै गर्दाखेरि अर्को मोडलको गाडी दियो भने त्यस्तोमा चाहिँ ब्रिच अफ कन्डिसन भयो। तपाईँहरूले बुझ्नुहुन्छ होला यो। अब कन्डिसनमा तपाईँहरू हेर्नुहुन्छ भने in case of breach of condition the aggrieved party is entitled to repudiate the contract and claim for damages. Contract तत्काल रिजेक्ट गर्न पाउँछ। वारेन्टीमा हेर्नुहुन्छ भने तत्काल कन्ट्र्याक्टलाई चाहिँ रिजेक्ट गर्नलाई पाउँदैन, it can only be claim for damages. Breach of condition is breach of contract.
वारेन्टीमा हेर्नुहुन्छ भने breach of warranty is not considered as breach of contract। कन्डिसनमा हेर्नुभयो भने ब्रिच अफ कन्डिसनलाई चाहिँ हामीले ब्रिच अफ वारेन्टीको रूपमा मात्रै मानेर कम्पेन्सेसन क्लेम गरेर चित्त बुझाउन पनि सकियो, तर वारेन्टीलाई चाहिँ ब्रिच अफ कन्ट्र्याक्टको रूपमा चाहिँ हामीले कहिले पनि अगाडि बढाउनलाई सक्दैनौँ। अब यो सँगै डक्ट्रिन अफ क्याभेट इम्पेयर भन्ने चाहिँ प्रिन्सिपल आउँछ। यो डक्ट्रिन अफ क्याभेट एम्प्टरले चाहिँ भन्ने के हो भन्दाखेरि let the buyer be aware भन्ने हो है। यदि हामी कुनै सामान खरिद गर्नलाई गएको अवस्थामा यदि सेलरलाई नै हामीले सोधेर होइन, सेलरले नै भनेको डिस्क्रिप्सन अनुसार हामी विश्वासमा पऱ्यौँ भने त कन्डिसन्सहरू चाहिँ आकर्षित हुने भयो। यदि त्यो अनुरूपको भएन भने चाहिँ कस्तो हुने भयो भन्दाखेरि हामी चाहिँ स्वत आफै नै क्यापेबल हुनुपर्ने थियो कुनै चिजलाई चाहिँ यो रिजनेबल थियो थिएन भनेर हेर्नको लागि भनेर यो प्रिन्सिपलले भन्ने हो। र गुड्स वान सोल्ड होइन, यो चाहिँ can not be claim back पनि अर्को यसमा चाहिँ आउँछ र यसले भनेको let the buyer be aware भन्ने हो है। त्यो भएर सेलरलाई नै सोधेर सेलरको ट्रस्टमा कार्य गरिएको छ भने कन्डिसन आकर्षित हुने भयो, नत्र चाहिँ रिजनेबल छ भन्ने चाहिँ हामीले प्रिजुम गरेर त्यो गुड्स चाहिँ लिएको भन्ने चाहिँ प्रिन्सिपल हो क्याभेट इम्पेटर भन्ने। अब यो पछाडि म तपाईँहरूलाई कन्ट्र्याक्ट अफ एजेन्सी र कन्ट्र्याक्ट अफ एजेन्सी अलिकति भन्छु, त्यसपछि कन्ट्र्याक्ट अफ क्यारेजको चाहिँ 2-5 मिनटमा सक्दिहाल्छु है। कन्ट्र्याक्ट अफ एजेन्सी भनेको चाहिँ कुनै पनि कार्य गर्नको लागि एजेन्ट अपोइन्ट गर्दै गर्दाखेरि हामीले चाहिँ कन्ट्र्याक्ट अफ एजेन्सी भएको भनेर भन्छौँ। यसमा नि म तपाईँहरूलाई चाहिँ फिचर्सबाट मात्रै भनिदिन्छु, फिचर्सबाट एक्सप्लेन गरिदिन्छु कन्ट्र्याक्ट अफ एजेन्सीको फिचर्स कस्ता छन् भनेर। कन्ट्र्याक्ट अफ एजेन्सी अथवा कन्ट्र्याक्ट अफ यो चाहिँ एजेन्ट भन्ने बित्तिकै प्रिन्सिपलको बिहाफमा कसैले काम गर्नको लागि कुनै पर्सनलाई अपोइन्ट गर्छ भने त्यसमा एजेन्सी कन्ट्र्याक्ट फर्म भएको रूपमा मानिन्छ। अब फिचर्स हेर्नुहुन्छ भने agent is appointed by the principal। मैले गर्नुपर्ने कुनै कार्य मैले गर्न नसकेको अवस्थामा अर्को पर्सनले गर्छ भनेर व्यक्तिलाई अपोइन्ट गरेर पठाइयो भने त्यसमा कन्ट्र्याक्ट अफ एजेन्सी भयो। Agent represents the principal। मैले कुनै पर्सनलाई एजेन्ट अपोइन्ट गर्दै गर्दाखेरि उसले गरेका जति पनि कार्य हुन्छन् ती सबै प्रिन्सिपलले नै गरेको कार्यको रूपमा चाहिँ मान्यता प्राप्त गर्छ। एजेन्सी भनेको इम्प्लाइड पनि हुनसक्छ, एक्सप्रेस पनि हुनसक्छ। एक्सप्रेस भनेको हामीले वारिसनामा बनाएर दियौँ भने एक्सप्रेस कन्ट्र्याक्ट अफ एजेन्सी भयो। इम्प्लाइड कस्तो हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ by the operation of law, जस्तो हाम्रो देवानी संहिताले नै हस्बेन्ड र वाइफलाई चाहिँ agent of each other for basic works भनेर भनेको छ। त्यो भएर हस्बेन्ड र वाइफको रिलेसनसिप भनेको नै कन्ट्र्याक्ट अफ एजेन्सीको चाहिँ यो इम्प्लाइड फर्म हो। त्यस्तै कहिलेकाहीँ पेरिसेबल गुड्सहरू चाहिँ कुनै ठाउँबाट अर्को ठाउँमा चाहिँ लिएर जाँदै गर्दाखेरि त्यस्तोमा पनि contract of agency automatically create हुन्छ। पेरिसेबल गुड्स भनेको छिटो नष्ट हुने सामानहरू, वस्तुहरू। अब जस्तो एकछिनलाई मान्नु काठमाडौँ पोखराबाट चाहिँ काठमाडौँमा दुध ढुवानी गरिँदै थियो, बिचमा मुगलिनतिर पहिरो गयो, जाम पर्यो, अब चाहिँ एक दिनसम्म त्यहाँ रोकिने अवस्था भयो भने दुध त एक दिनसम्म त बिग्रेर जान्छ अथवा 2-3 दिन बस्नुपर्ने भयो भने बिग्रेर जान्छ। त्यस्तो अवस्थामा त्यो चाहिँ दुध बेच्नको लागि अधिकार नदिएको भए पनि, फलफुल बेच्नलाई अधिकार नदिएको भए पनि त्यस्ता पेरिसेबल गुड्सहरू चाहिँ त्यो व्यक्तिले कन्ट्र्याक्ट अफ क्यारेजमा भएको पर्सनले त्यही ठाउँमा चाहिँ बेचिदिनलाई सक्छ। त्यस्तोमा हामी स्वत एजेन्सी कन्ट्र्याक्ट कन्क्लुड भएको मान्यता दिन्छौँ। त्यो भएर यस्ता भनेका चाहिँ इम्प्लाइड कन्ट्र्याक्ट अफ एजेन्सी हुन्। त्यस्तै अब तपाईँहरू नेक्स्ट पोइन्टमा हेर्नुहुन्छ भने principal is accountable for the acts of agent। एजेन्टले गरेको जति पनि कार्य छन् त्यसमा चाहिँ प्रिन्सिपल आफै यो चाहिँ अकाउन्टेबल हुन पर्यो within the scope of authority। अब एजेन्टले नै स्कोप अफ अथोरिटी भन्दा बाहिर गएर कुनै इलिगल कार्य गरेको छ भने त्यस्तोमा एजेन्ट चाहिँ लायबल हुन्छ, नत्र स्कोप अफ अथोरिटीभित्रको कार्यमा चाहिँ प्रिन्सिपल लायबल हुनुपर्ने हुन्छ। Principal must have capacity to contract as agent is only acting on his behalf। यसमा पनि तपाईँहरूले हेर्नुभयो भने माइनरहरूले चाहिँ अब केही केही कन्डिसनमा बाहेक अन्य कन्डिसनमा चाहिँ एजेन्ट अपोइन्ट गर्नलाई सक्दैनन्। एजेन्ट अपोइन्ट गर्नको लागि एज अफ मेजोरिटी कम्प्लिट भएको हुनुपर्छ। अब यसमा तपाईँहरू हेर्नुहुन्छ भने exception to the privity of contract, हिजोको क्लासमा पनि मैले भनिसकेँ। एजेन्सी कन्ट्र्याक्टमा चाहिँ though the contract is concluded between agent and another party, principal can sue for the another party or aggrieving party है। त्यो भएर यसमा चाहिँ कन्ट्र्याक्ट अफ पिभिटी के अरे पिभिटी अफ कन्ट्र्याक्टको चाहिँ एक्सेप्सनको रूपमा आयो। नेक्स्टमा तपाईँहरू हेर्नु फिड्युसियरी रिलेसनसिप क्रिएट गरेको हुन्छ कन्ट्र्याक्ट अफ एजेन्सीमा। फिड्युसियरी रिलेसनसिप भनेको स्पेसल रिलेसनसिप अफ ट्रस्ट है, विश्वासको यो चाहिँ नाता भनेर हामी भन्छौँ, फिडिसियरी रिलेसनसिप। र एजेन्टले चाहिँ जहिले पनि बेटरमेन्ट अफ प्रिन्सिपलको लागि, प्रिन्सिपलको बेस्ट इन्ट्रेस्टको लागि चाहिँ कार्य गर्छ भन्ने चाहिँ हामीले यो चाहिँ प्रिजुम गर्छौँ। त्यो भएर फिडिसियरी रिलेसनसिप हुन्छ प्रिन्सिपल र एजेन्टको बिचमा। फिडिसियरी रिलेसनसिप भनेको स्पेसल रिलेसनसिप अफ ट्रस्ट है। र नेक्स्टमा हेर्नुहुन्छ भने agent has different legal recognition than that of employee or servant. यति पार्ट मैले तपाईँहरूलाई भने। अब मोड अफ क्रिएसन अफ एजेन्सीमा हेर्दै गर्दाखेरि बाई अपरेसन अफ ल पनि हुन सक्ने भयो, बाई एग्रिमेन्ट पनि हुन सक्ने भयो, अनि बाई अपरेसन अफ ल हुन सक्ने भयो। अहिले इक्जाम्पलबाट मैले भने। र रेटिफिकेसन भनेको कसैले कुनै कार्य गर्न नपाउने हुँदाखेरि पनि कार्य गरेकोमा पछि त्यो कार्यलाई अनुमोदन गरियो भने अगाडिको कार्य चाहिँ एजेन्टले नै गरेको मान्यता प्राप्त गर्छ। यी पोइन्ट भए। अब म तपाईँहरूलाई यो धेरै छ, टाइम कम छ हामीसँग, अफिस जानुपर्नेहरू अब हिँड्न थालिसक्नुभयो होइन, त्यो भएर म कन्ट्र्याक्ट अफ क्यारेजको चाहिँ तपाईँहरूलाई थोरै अलिकति एक्सप्लेन गरेर बरु यो स्लाइड तपाईँहरूलाई पठाइदिन्छु है। अब कन्ट्र्याक्ट अफ क्यारेज तपाईँहरूले हेर्नुभयो भने कन्ट्र्याक्ट अफ क्यारेज भनेको पनि बेलमेन्टको एउटा एक्सटेन्डेड फर्म हो। बेलमेन्टको एक्सटेन्डेड फर्म कसरी भन्दाखेरि क्यारेजमा चाहिँ अब गुड्स अथवा मुभेबल प्रपर्टी प्यासेन्जर्सहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्सपोर्ट गर्नको लागि बनेको कन्ट्र्याक्टलाई चाहिँ हामी कन्ट्र्याक्ट अफ क्यारेज भन्छौँ। यो कन्ट्र्याक्ट अफ क्यारेज पनि बेलमेन्टकै एउटा एक्सटेन्डेड पार्ट हो। अब यो कन्ट्र्याक्ट अफ क्यारेजमा चाहिँ दुईटा पार्टिज हुन्छन्, एउटा भनेको कन्साइनर हुन्छ, अर्को भनेको कन्साइनी हुन्छ। अब कन्साइनर भनेको चाहिँ person who enters into the contract of carriage with carrier is consignor. Consignee भनेको जसले चाहिँ यो कन्ट्र्याक्ट अफ क्यारेज प्रोभाइड गरेको हुन्छ अथवा वस्तु ढुवानीको सेवा प्रदान गरेको हुन्छ, त्यस्तो पार्टीलाई चाहिँ हामी कन्साइनी भन्छौँ। अब थोरै यसको नि म तपाईँहरूलाई फिचर्सको काइन्ड्स अफ क्यारेजबाटै भनौँ कि कुनबाट भनिदिउँ। ल म तपाईँहरूलाई यो कन्ट्र्याक्ट अफ क्यारेजको पनि क्यारेक्टरिस्टिक्स र फिचर्सबाट अलिकति एक्सप्लेन गरिदिन्छु, त्यस पछाडि आजको क्लास हामी कन्क्लुड गरौँ। केही सोध्न पर्ने रहेछ भने अनि तपाईँहरूले सोध्नु है। कन्ट्र्याक्ट अफ क्यारेजको फिचर अथवा क्यारेक्टरिस्टिक्समा तपाईँहरू पहिलो पोइन्टमा हेर्नुहुन्छ भने कन्ट्र्याक्ट अफ क्यारेजलाई पनि बेलमेन्टकै एउटा एक्सटेन्डेड फर्मको रूपमा लिइयो। यसमा चाहिँ वस्तु ढुवानीको बारेमा मात्रै हामी चाहिँ फोकस गरेर हेर्छौँ। Transfer of goods or passengers from one place to another. Carriage may be internal or external. External भनेको एउटा देशबाट अर्को देशमा पठाउँदै गरेको अवस्थामा हामी चाहिँ इन्टरनेसनल कन्ट्र्याक्ट अफ क्यारेज भनेर भन्छौँ। एक्सटर्नल के अरे इन्टर्नल भनेको चाहिँ देशभित्र नै प्रोभाइड गर्ने कुरियर सर्भिस, क्यारेज सर्भिसहरूलाई चाहिँ हामी इन्टर्नल भनेर भन्ने भयौँ। Carriage may be an individual or a company except government entity. नेपालको पर्सपेक्टिभमा पनि तपाईँहरूले हेर्नुभयो भने यही अवस्थाको छ। Generally carrier asks for cash reward, however there may be gratuitous as well. हामीले चाहिँ अघि भनिसक्यौँ बेलमेन्टको एक्सटेन्डेड फर्म भन्ने बित्तिकै कहिलेकाहीँ चाहिँ यो नर्मल्ली ग्रेटिटियस पनि हुन सक्ने भयो। जस्तो एकछिनलाई मान्नु मैले चाहिँ यहाँबाट पोखरासम्म कुनै सामान पठाउँदै गर्दाखेरि मेरो कुनै एउटा साथीलाई अथवा बसमा ट्राभल गर्दै गरेको प्यासेन्जरलाई यो मेरो सामान चाहिँ पोखरामा मेरो कुनै एउटा मान्छेलाई दिनु, अथवा विदेशबाट सामान पठाउँदै गर्दाखेरि विदेशमा भएको मान्छेले त्यहाँबाट नेपाल आउँदै गरेको कुनै मान्छेलाई यो चाहिँ त्यहाँ मेरो रिलेटिभलाई दिनु भनेर पठाएको अवस्थामा त्यस्तो चाहिँ ग्रेटिटियस हुन सक्ने भयो। त्यहाँ पनि कन्ट्र्याक्ट अफ क्यारेज त भएको छ, तर त्यो कस्तो हुन सक्ने भयो भन्दाखेरि विदाउट एनी रिवार्डको हुन सक्ने भयो। तर जेनरली हामी कन्ट्र्याक्ट अफ क्यारेज भन्ने बित्तिकै नन ग्रेटिटियसै सम्झिन्छौँ, जहाँ चाहिँ कुरियर प्रोभाइडरले, क्यारेज प्रोभाइडरले जसले एउटा ठाउँबाट अर्को ठाउँमा सामान पठाइदिँदैछ उसले कुनै न कुनै रूपमा बेनिफिट पाएको हुन्छ, कम्पेन्सेसन पाएको हुन्छ। त्यो भएर कन्ट्र्याक्ट अफ क्यारेज चाहिँ नर्मल्ली जेनरल्ली यो चाहिँ नन ग्रेटिटियस नेचरकोमा हुन्छ। अब नेक्स्टमा तपाईँहरू हेर्नुहुन्छ भने maybe incorporated in bill or receipt. हामीले चाहिँ कुनै पनि सामान चाहिँ कुनै ठाउँबाट अर्को ठाउँमा पठाउँदै गर्दाखेरि हामीलाई चाहिँ त्यो कन्ट्र्याक्ट अफ क्यारेज फर्म भएको भनेर यो चाहिँ पहिचानको रूपमा दिनको लागि चाहिँ एउटा बिल दिन सक्छ, कन्साइनी दिन सक्छ। जस्तो तपाईँहरूले यहाँ काठमाडौँबाट विराटनगर बुद्ध एयरको मिडियमबाट कुनै सामान पठाउन जानुभयो, त्यहाँ जाँदै गर्दाखेरि त बुद्ध एयरले तपाईँहरूसँग साइन त गराउँदैन नि, तर तपाईँ र बुद्ध एयरको बिचमा कन्ट्र्याक्ट अफ क्यारेज सम्पन्न भएको छ। त्यो कन्ट्र्याक्ट अफ क्यारेज सम्पन्न भएको भनेर देखाउने के हो त? त्यो कन्साइनी नोट हो, त्यो बिल हो, त्यो रिसिप्ट हो, जुन चाहिँ उसले त्यहाँबाट दिएको तपाईँलाई एउटा रिसिप्ट हुन्छ, त्यो भनेकै कन्ट्र्याक्ट अफ क्यारेजको चाहिँ पहिचान हो है। त्यो भएर कन्ट्र्याक्ट अफ क्यारेज भन्ने बित्तिकै दुईवटा पार्टी चाहिँ बसेर साइन नै गर्नुपर्ने डकुमेन्ट भन्ने नेचरको हुँदैन। नेक्स्टमा तपाईँहरू हेर्नुभयो भने service may be provided by air, sea or land. अब यसमै हामीले चाहिँ अलिकति एक्सटेन्डेड फर्ममा क्लास जान पाएको भए कन्ट्र्याक्ट यो carriage by air, carriage by sea or land तिनटै हेर्न सक्थ्यौँ। तर नर्मल्ली तपाईँहरूलाई बेसिकल्ली हामी चाहिँ जेनरलमा भन्दै गर्दाखेरि क्यारेज चाहिँ तिनटै मिडियमबाट हुनसक्छ र सीबाट हुने क्यारेज भनेको चाहिँ सबभन्दा इकोनोमिकवाला क्यारेजको रूपमा लिइन्छ। Carrier may be convey the goods by any means or as prescribe in the contract. हामीले चाहिँ कुनै क्यारियरलाई सामान लिएर गएर दियौँ, त्यहाँ चाहिँ कन्ट्र्याक्टमा नै लेखिएको छ भने त्यही मिडियमबाट हुनुपर्ने भयो पर्फर्मेन्स, नत्र जुनसुकैबाट हुन सक्ने भयो। जस्तो हामीले बुद्ध एयरमा गएर सामान छोड्दै गर्दाखेरि त्यो हाम्रो सामान कसरी जानु पर्यो त, बुद्ध एयरकै मिडियमबाट फ्लाइटबाट जानुपर्ने भयो। तर हामीले बुद्ध एयरमा गएर कुनै सामान नछोडेर हामीले कुनै एउटा चाहिँ सेकेन्डरी यो चाहिँ के भन्छ कुरियर सर्भिस प्रोभाइडर कम्पनीमा गएर सामान छोड्यौँ भने अब उसले ल्यान्डको मिडियमबाट गाडीबाट पनि पठाउन सक्ने भयो, एयरको मिडियमबाट पनि पठाउन सक्ने भयो। त्यो भएर हामीले चाहिँ कन्ट्र्याक्टमा नै स्पेसिफाई गऱ्यौँ भने त्यही मिडियमबाट चाहिँ कन्क्लुड गर्न पर्ने भयो, होइन भने चाहिँ त्यो।